हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ र त्यसको केही दिनपछि फेरि यसलाई फेसबुकमा पनि राख्ने गर्छौँ। फुटबल वर्ल्ड कपको माहौल पनि चलिरहेको छ। फुटबलको चर्चा स्वाभाविक रूपमा हुन आइहाल्छ यो बेलामा। नेपाली फुटबलसँग सम्बन्धित एकजना व्यक्तित्वलाई हामीले आज बोलाएका छौँ तपाईँहरूको बिचमा। युवा हुनुहुन्छ, उहाँसँग उमेर सानो भए पनि फुटबलको अनुभव लामो भइसकेको छ। उहाँको हुर्काई बढाइ देश बाहिर भए पनि अहिले पछिल्लो समय देशभित्रै रहेर फुटबल खेलिराख्ने भएको छ। व्यावसायिक रूपमा पनि आफ्नो फुटबल करियरलाई अगाडि बढाउनु भएको छ। उहाँको आफ्नो अनुभव कस्तो रह्यो, कस्तो छ अहिलेको चाहिँ फुटबलको माहौल, कसरी हेरिराख्नु भएको छ उहाँले भन्ने कुरा बुझ्नको लागि यतिखेर हामीले चाहिँ लाकेन लिम्बुलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you दाइ, thank you for having me.
तपाईँलाई चाहिँ लाकेन पनि भन्ने, कसैले लाकेन भन्ने, होइन? नाममा चाहिँ अलिकति कन्फ्युजन छ। ठ्याक्कै आज तपाईँले नै भनिदिनु पर्यो, तपाईँको नाम चाहिँ कसरी उच्चारण गर्ने?
नाम खास घरमा चाहिँ लाकेन भन्छ। तर सिङ्गापुरबाट बच्चादेखि नै अब त्यो होला, इङ्ग्लिसमा चाहिँ ला भन्छ कि एलएलाई।
एलए, हजुर।
नेपालमा चाहिँ ला ल भन्छ, होइन? इङ्ग्लिसमा लाकेन भन्छ टिचरले बाहिरको। तर अब नेपाली साथीभाइ घरमा चाहिँ लाकेन भनेर बोलाउँछ।
लाकेन भने पनि मिल्यो, लाकेन भने पनि मिल्यो।
फरक पर्दैन।
फरक परेन। अब हुन त भन्छ नि, तपाईँको काम नामले होइन कि कामले चिनिनुपर्छ मान्छे भन्छ है। तपाईँ कति विश्वास गर्नुहुन्छ कामले चिनिनुपर्छ भनेर?
एकदमै। I think जुन अहिले हाइलाइटमा आएको छु नि, not I won't say highlight, तर यो जुन लेभलमा आएको छु, I think सब फुटबलले नै हो, होइन? So football has given me यो एउटा प्लेटफर्म दिएको छ, in the ground and off the field पनि।
अब म अलिकति तपाईँको, भनौँ न, तपाईँको जन्म हुर्काइ बढाइबाटै सुरु गरौँ न, किनभने लाकेनको बारेमा चाहिँ धेरै मान्छेहरूलाई एकैचोटि हामीले फुटबलमा आएपछि थाहा पायौँ। नेपालमा जब तपाईँ चाहिँ थ्री स्टारबाट खेल्नुभयो, जब तपाईँ नेसनल टिममा आउनुभयो, त्यसपछि मान्छेहरूलाई तपाईँको बारेमा नोटिस हुन थाल्यो। तर तपाईँको बारेमा अब ब्याकग्राउन्ड सबै चाहिँ थाहा छैन। अलिकति त्यहाँबाट सुरु गरौँ न।
सो बेसिकली म चाहिँ सिङ्गापुरमै बर्न भएको होइन, त्यहीँ जन्मेको। अब ड्याड त त्यहीँ, बाबा चाहिँ सिङ्गापुर पुलिस हुनुहुन्थ्यो।
हजुर।
सो नेपाल आइन्थ्यो, जस्ट 3 वर्षमा एकचोटि छुट्टी हुन्थ्यो हाम्रो। एक महिनामा ठ्याक्कै जुन हलिडे हुन्थ्यो हाम्रो, यो जुन स्कुल हलिडे हुन्थ्यो नि, जुन जुलाईको, ठ्याक्कै त्यो हलिडेमा आइन्थ्यो।
हजुर।
जस्ट हजुर, बिदामा एक महिना मात्रै।
बिदामा त्यो चाहिँ?
अनि
3 वर्षमा एकपल्ट भनेपछि त तपाईँहरूलाई त एकदम रहरै हुने गरी।
हजुर।
हजुर।
हुन्थ्यो। अनि पछि चाहिँ हामी 2000 ठ्याक्कै 8, 17 कि 18मा हामी, ए, 19मा चाहिँ, 2019मा चाहिँ नोभेम्बरमा हामी चाहिँ जस्ट ड्याडको पेन्सन भयो होइन, काम सर्भिस भएर चाहिँ हामी सबै फ्यामिली नै यता बस्न गरी आएको थियौँ हामी।
अब अहिले नेपालमै तपाईँहरू सबै सपरिवार?
हजुर, सबै फ्यामिली, हजुर, नेपालमा।
भनेको तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
बाबा, मम्मी, अब म कान्छो भइहालेँ होइन, अनि दाइ हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ।
ए, भनेको पाँचजनाको खास गरी परिवार।
हजुर।
अनि जस्तो तपाईँ सिङ्गापुरमा रहँदाखेरि चाहिँ यहाँ चाहिँ भेट्न आउने चाहिँ तपाईँहरू कसलाई?
यहाँ हुनुहुन्थ्यो नि बाजे बोजू, फुपूहरू। जस्ट सिङ्गापुरमा बस्नु मिल्ने भनेको चाहिँ हामी फ्यामिली मात्रै हो।
मात्रै, पाँचजना बस्नु मिल्यो, हजुर।
हजुर। छुट्टीमा चाहिँ अब हाम्रो बाजे बोजू, आफन्तहरू हुनुहुन्थ्यो, भेट्न आउँथ्यो।
अनि यहाँ चाहिँ तपाईँको नेपालमा चाहिँ तपाईँको ओरिजिन चाहिँ?
ओरिजिन हाम्रो धनकुटा डाँडा बजार, तुङ्खा भन्छ, जस्ट डाँडा बजारै भनौँ।
अनि कतिचोटि जानुभएको छ त्यहाँ चाहिँ?
Not, just several times, 4-5 times त गइसकेको छु होला।
जानुभएको छ।
हजुर।
अहिले त्यहाँ चाहिँ को हुनुहुन्छ?
हाम्रो बडा हुनुहुन्छ, बाबाको आफ्नो दाइ र हाम्रो बडीमा।
हजुर।
हजुर, बाजे पनि त्यहाँ हुनुहुन्छ। अब घरिघरि माथि तल, कि डाँडा बजार, कि तुङ्खा, कि हामी धरानमा बसिन्छ।
धेरैले चाहिँ फेरि तपाईँलाई धरानको पनि भन्दो रहेछन्, होइन?
हजुर, हजुर। मेरो मेन फुटबल त धरानबाट सुरु भएको थियो भएर।
ए, हजुर। ओके, त्यो कारणले तपाईँलाई धरानको भन्ने छ।
होइन, घर पनि धरानमा भएर पनि हो।
ए, र धरानमा पनि छ, धनकुटामा पनि छ।
हजुर।
ए।
मेन घर चाहिँ अब धनकुटा भइहाल्यो।
धनकुटा भइहाल्यो।
हजुर, अनि आफ्टर बाबा चाहिँ आफ्टर लाउरे भएपछि चाहिँ जस्ट धरानमै सेटल गर्नुभयो।
ओके। अनि धरान चाहिँ कतिको जानुहुन्छ?
पहिला गइन्थ्यो, आजकल अब यतै पनि बसाइ भएर अब वर्षमा एकचोटि धेरैमा त्यस्तै हुन्छ।
अनि यहाँ चाहिँ तपाईँहरूको?
यतै पनि घरै छ हाम्रो। यहाँ मेन त हाम्रो फ्यामिली मात्रै यतै बस्छ हाम्रो।
कुन ठाउँ यहाँ चाहिँ?
ठ्याक्कै यो ढोलाइटी भन्छ। हजुर।
ए, भनेपछि अब सबै सपरिवार यहाँ आएपछि त अहिले सबैजना यहाँ होइन।
सबैजना
अब त्यहाँ सिङ्गापुरमा रहँदाखेरिको, अब तपाईँले त, तपाईँको कति वर्षसम्म, तपाईँ कतिको उमेरसम्म रहनुभयो त्यहाँ?
17।
17 वर्ष उमेरसम्म भनेपछि त 17 वर्ष त तपाईँको त्यही छ नि त सबै चिज, होइन?
हजुर।
अब त्यहाँको अलिकति सुनाउन, तपाईँको बाल्यकाल कस्तो रह्यो?
मेन अब हामी सबै नेपाली एउटा कम्युनिटी, एउटा कम्पाउन्डमा बसिन्थ्यो, होइन?
हजुर।
अब जस्ट रमाइलो थियो बच्चादेखि नै। अब स्पोर्टी ब्याकग्राउन्ड भएर नि, अब ड्याड पनि अब स्पोर्टी हुनुहुन्थ्यो, होइन?
हजुर।
भलिबल, बास्केटबल के खेल्नुहुन्थ्यो, बाबा फुटबल पनि खेल्नुहुन्थ्यो। अनि त्यहीँ अब साथीभाइ, अब हाम्रो त्यहीँ फुटसलहरू हुन्थ्यो, फुटबल फिल्ड पनि थियो नि त। अब जस्ट बच्चादेखि नै एउटा फुटबल खेल्दै आएको, not only फुटबल, अब स्पोर्ट्स खेल्दै आएर त्यसपछि फुटबलमै हुन्छ नि बढी इन्ट्रेस्ट भएर नै फुटबलतिर लागेको थियो बच्चादेखि।
भनेको त्यहाँको इन्भाइरोमेन्टले पनि तपाईँलाई स्पोर्ट्समा जान
हजुर, एकदमै एकदमै। त्यहाँ सबै एभाइलेबल थियो नि त हाम्रो क्याम्पभित्र नै, अब जिसी क्याम्पभित्र नै, जिसी क्याम्प भनिन्थ्यो हामी बस्ने।
हजुर।
क्याम्पभित्र अब बास्केटबल कोर्ट थियो, ब्याडमिन्टन कोर्ट थियो, football field, street soccer, swimming pool सब थियो हामीलाई। जस्ट एउटा विकेन्ड्समा हामीलाई अब बच्चाहरूलाई, not only बच्चा, अब आन्टी, हामी मम्मी बाबाहरू सबैलाई जस्ट एउटा इन्भाइरोमेन्ट थियो भनौँ न।
त्यो चिजले त अब हरेक बच्चाहरूलाई काहीँ न काहीँ तानिहाल्छ।
एकदमै एकदमै।
अनि अब जस्तो अनि त्यसपछि पढाइ तपाईँको पनि त्यहीँ भयो?
हजुर, पढाइ त्यहीँ ओ लेभल भनिन्छ हाम्रो, त्यहीँ सकाएर अनि यता आएर।
हजुर। स्कुल लेभल पछि ओ लेभल हुन्छ कि कस्तो हुन्छ त्यो चाहिँ?
ठ्याक्कै हाम्रो नेपालमा के भन्छ, एसएलसी जस्तो होला। हजुर, एसएलसी जस्तो त्यो सकेर अनि म यता।
अहिले त एसईई भन्छ, त्यति बेला चाहिँ एसएलसी भन्थ्यो।
हजुर हजुर, एसई होला होला, हजुर, एसई भनिन्छ होला। अनि त्यसपछि ठ्याक्कै नेपाल पनि आएँ, अनि ए लेभल्स पढेँ एकछिन, अनि त्यसपछि ए लेभल सकाएर अनि फुटबल आएँ।
तपाईँलाई भाषाको समस्या कहिले भयो कि भएन?
भयो, सुरुमा त भयो नि, एकदमै गाह्रो भयो। पछि जस्ट सबै कुरा फुटबलले नै भनौँ न, फुटबलले नै अब साथीहरूसँग, लोकल साथीहरूसँग, यहीँको लोकल भन्नाले यहीँ नेपालकैसँग धेरै भिजेरै अब अलिक सहज हुँदै गयो।
सहज हुँदै गयो। उहाँ हुँदा चाहिँ बोल्न चाहिँ नेपाली पनि बोल्न चाहिँ बोल्नु?
बोल्नु त बोल्थ्यो, सबै बोल्थ्यो। अब कस्तो हुन्छ भने अब मम्मी बाबाहरू त अब बोलिहाल्छ मजाले।
हजुर हजुर।
अब हाम्रो त्यहाँको कस्तो भने त्यहीँ जन्मेको, अब हामी जस्तो केटाकेटीहरू चाहिँ जस्ट अलिक गाह्रो हुन्थ्यो हामीलाई, अलिक ब्रोकन भन्छ नि, ब्रोकन इङ्ग्लिस त ब्रोकन नेपाली हुन्थ्यो, अलिक मिसाएको हुन्थ्यो हाम्रो, त्यस्तो हुन्थ्यो।
हजुर। हजुर।
अब पछि नेपाल आएर अलिक एडजस्ट भयो भनौँ न, ठिकैको।
फेरि आफ्नो भाषासँग चाहिँ कतिको लगाव हुँदो रहेछ?
ठिक, त्यस्तो पनि हुँदैन, ठिकै जस्ट।
नै आफ्नो भाषा सिकौँ होइन, अब जानौँ, अब सजिलोले बोलौँ भन्ने चाहिँ कतिको हुने रहेछ?
हजुर, हुन्छ नि, अब एक सर्टन पोइन्ट हुन्छ अलिक लाज पनि लाग्ने क्या होइन। अब नेपालमा त प्रायः सबले नेपाली, हजुर।
बोलिहाल्छ। हजुर।
अनि कुन लाइक सम वर्ड्स नआउँदा चाहिँ कस्तो अप्ठ्यारो हुने हामीलाई पनि होइन। पछि चाहिँ जस्ट भिडियोहरू हेर्दै गयो, युट्युबमा पनि देख्दै गयो, अब सिक्दै गयो भनौँ न, थ्रु सोसियल मिडियाहरू।
फेरि तपाईँको एज पनि तपाईँको सिक्ने नै खालको एज पनि त रह्यो नि, तपाईँ 70 वर्षमा आइसक्नु भनेपछि।
हजुर हजुर, 18 19।
अब त्यहाँ चाहिँ तपाईँको जस्तो फुटबलमा त तपाईँ पढ्नुभयो, अनि त्यसपछि तपाईँ एकाडेमीमा पनि जानुभयो भन्ने सुनेको मैले।
हजुर हजुर।
त्यो चाहिँ कस्तो थियो? एकाडेमीमा चाहिँ कति कुन उमेरमा तपाईँ जानुभएको?
एकाडेमी म एक्ज्याक्टली थाहा भएन, जस्ट सानोबाटै गएको थियो। I think म चाहिँ 13तिर गएको थियो, 12-13तिर एकाडेमी गएको थियो।
हजुर।
तर एकाडेमी जानुभन्दा अगाडि नै हाम्रो स्कुलमा सिसिए भइन्थ्यो, सिसिए भन्थ्यो हाम्रो। सिसिए भन्नाले जस्ट हाम्रो स्पोर्ट्स हामीले चुज गर्नु मिल्थ्यो हाम्रो आफ्टर स्कुल पिरियड। मेरो चाहिँ फुटबल थियो। अनि त्यहाँबाट नि अब हल्का फुल्का धेरै नभए नि सिकाउँथ्यो हामीलाई, बेसिक्सहरू खेलिन्थ्यो। अनि पछि चाहिँ जस्ट प्राइमेरी लेभलमै अब मलाई देखेर नै अब एकाडेमीले अप्रोच गरेको थियो। अनि त्यसपछि म जस्ट ट्रेनिङ गर्नु पाएँ भनौँ न।
अनि जस्तो एकाडेमीमा रहनुहुन्थ्यो तपाईँ?
हजुर, होइन होइन, घरबाटै।
घरबाटै आउने जाने?
हजुर हजुर।
ए, अनि त्यहाँ चाहिँ जस्तो कसरी तपाईँको ट्रेनिङको टाइम चाहिँ कसरी मिलाउनुहुन्थ्यो?
ट्रेनिङको टाइम हाम्रो हप्तामा दुईचोटि मात्रै हुन्थ्यो।
ए।
अब सिङ्गापुरमा चाहिँ मेन प्रायोरिटी हामीलाई स्टडिजमा दिन्थ्यो स्कुल लेभलमा।
हजुर।
अनि हप्ताको दुईचोटि हुन्थ्यो, अनि आफ्टर स्कुल पिरियड हुन्थ्यो। अनि जस्ट त्यति सानै थियो, बाबासँग गइन्थ्यो। बाबा जहिले बाबा सपोर्ट गर्ने मलाई बच्चादेखि नै।
जस्तो एकाडेमी गइसकेपछि तपाईँ अब फुटबल त पहिला पनि खेल्ने, स्कुलमा पनि खेल्ने, टोलमा पनि खेल्ने, त्यहाँ कम्युनिटीमा पनि खेल्ने, तर तपाईँ के एकाडेमीमा गइसकेपछि त प्रोपर तपाईँको चाहिँ अब त्यहाँ त स्किलमा काम भयो होला, तपाईँ प्रोपर ट्रेनिङको कुरा भयो होला, तपाईँमा आफैमा आएको डिफ्रेन्सेस पनि त थाहा पाउन थाल्नुभयो होला नि त।
हजुर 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 हजुर। एकदमै। अब स्कुल लेभल अब टोलमा खेल्दा चाहिँ अब कस्तो हुन्छ भने अब हामी त्यो फ्रिडमले खेलिन्छ नि त, अब जे मन लाग्यो त्यही खेल्छ, रमाइलोको लागि खेल्छ। जब एकाडेमी गयो नि अब त्यति बेला चाहिँ मेरो टिममेट को थियो भने अब एज लेभल खेलिसकेको नेसनल प्लेयर थियो क्या सिङ्गापुरको। अनि उनीहरूसँग ट्रेनिङ गर्नु पाउँदा फर्स्ट ह्यान्ड चाहिँ कस्तो थियो भने जस्ट सर्टन स्ट्यान्डर्ड थियो भनौँ न, जे पाइ त्यही खेल्नु मिलेन, कोचको अब प्लान अनुसार खेल्नु पऱ्यो होइन। बेसिक्स छुट्टै थियो, अलिक राम्रो थियो न बेसिक्स। त्यसरी नै अब टाइम लाग्यो एडजस्ट हुनु, तर पछि जस्ट सक्यो भनौँ न म।
त्यहाँ पुगेपछि तपाईँले पाउनुभएको डिफ्रेन्सेस चाहिँ के हो त? तपाईँले चाहिँ जस्तो मलाई कतिले चाहिँ के भने अलिकति प्रोपर तपाईँको चाहिँ गाइडेन्स भएपछि कोचलाई खेल्न थालेपछि मैले पहिला गएर चाहिँ त्यो खास त्यो बेसिक चिज रहेनछ, अब ट्रेनर पाइसकेपछि या कोचेसको हातमा परेपछि मात्रै मैले के हो फुटबल भन्ने बुझेको हो भन्ने पनि कतिपय फिडब्याक पाइन्छ।
हजुर
तपाईँको हकमा चाहिँ के थियो?
हजुर। इभन now अस्ति भर्खरको मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि अब यहाँ खेलिन्थ्यो, नेपालमा खेले पनि होइन, अब यहाँ खास कोचहरूले भन्न त भन्नुहुन्छ, तर बाहिर चाहिँ कस्तो हुन्छ भने अब एज अ मिडफिल्डर अब बल पाउने बित्तिकै अब होला हामीलाई सिम्पल खेल्नु मन लाग्छ, यसो गर्नु मन लाग्छ होइन, तर मेन प्रायोरिटी चाहिँ म जहिले भन्छु अब प्ले फरवर्ड के हुन्छ नि, हजुर, अगाडि खेल्नु सकेसम्म होइन, टेक रिस्क बेला बेला।
अगाडि खेल्नुहोस्।
म चाहिँ त्यो धेरै सिकेँ यो in the past few year two भनौँ न। कोचले भनिरहन्छ, अब कोचले नै मेरो पोटेन्सियल बुझेर नै भन्नुभयो, मलाई पुस गरेको होइन। लिम्बु, मलाई लिम्बु बोलाउँछ त्यहाँ, लिम्बु try to play forward forward भन्थ्यो। म चाहिँ कस्तो थिएँ भने म सुरुमा चाहिँ जस्ट अलिक सेफ खेल्नु खोज्ने, अब साइड साइडतिर ब्याक पास खेल्नु खोज्ने। पछि कोचले ट्रेनिङ ट्रेनिङ आफ्टर ट्रेनिङ भनेपछि जस्ट मलाई पनि लाग्यो कि मेरो गेम चाहिँ इम्प्रुभ भयो भनेर।
ओके, फुटबलमा तपाईँको चाहिँ इजी त केही छैन नि त, होइन? इजी त तपाईँले चाहिँ गेममा इजी हुँदैन, यो त फेरि टफ पनि भयो नि त, फिजिकल पनि हुन्छ कतिपय टाइममा त, होइन? फुटबल भनेको तपाईँले चाहिँ आरामले बसेर चाहिँ म सजिलोले खेल्छु, आफ्नो स्पेसमा मात्रै बसेर खेल्छु भन्ने त हुँदैन।
हजुर।
अब त्यो डिफ्रेन्सेस तपाईँले पाउनु भने चाहिँ हरेकपल्ट त्यो सिक्ने क्रम चाहिँ हुँदो रहेछ त्यो हरेक चरणमा।
हजुर, एकदमै। यो पास्ट 2 इयर्सको कुरा गर्नु पर्दाखेरि अब लास्ट इयर त म लास्ट लास्ट इयर भनौँ न आइलिग खेलेको थिएँ, आइलिगमा पनि सिकेँ मैले। अनि यो अस्तिको वर्षमा क्याम्बोडिया खेलेँ पनि मैले सिकेँ। जस्ट टु डिफ्रेन्ट कोचेसबाट धेरै कुरा सिकेँ भनौँ न।
अब एउटा त तपाईँ सिङ्गापुरमै हुर्किनु भयो, पढ्नुभयो, त्यहाँको एउटा फुटबलको कल्चर त तपाईँलाई त्यहाँको कल्चर चाहिँ कस्तो हो फुटबलमा?
फुटबल कल्चर I think ठिकै छ। I wouldn't say it's better than Nepal. नेपालमा झन् बढी कल्चर छ फुटबलको होइन, लभ पनि छ, फ्यान्स पनि धेरै आउँछ नेपालमा। सिङ्गापुरमा धेरै फ्यान्स नआए नि जस्ट लेभल चाहिँ अलिक माथि नै छ, because of उनीहरू चाहिँ बच्चादेखि नै बेसिक्स एकाडेमी हुर्किँदै आएको होइन, एकदमै।
एउटा प्रोसेस छ त्यहाँनिर।
त्यही भएर लेभल त डिफ्रेन्स लेभलमा छ र प्लेयरको डिसिप्लिन।
डिसिप्लिन अनि अर्को इन्फ्रास्ट्रक्चरमा पनि।
इन्फ्रास्ट्रक्चर त एकदमै।
अनि प्रोपर अब हामी त के भने अब हाम्रो जुन खालको इन्भाइरोमेन्टमा हामी ट्रेनिङ गर्छौँ, जसरी गर्छौँ, त्यो हेरिकन त बाहिर र हाम्रो त कम्पेयर गर्न मिल्ने स्थिति त छैन अहिले पनि। इन्फ्रास्ट्रक्चर वाइज त हामी कमजोरै छौँ नि त।
छैन। हजुर, एकदमै कमजोर।
तपाईँले त कहिले फिल गर्नुभयो त्यहाँ हुँदाखेरि कि ग्राउन्ड नहुने, ट्रेनिङको टाइम नहुने, पानी पर्दाखेरि ट्रेनिङ गर्न नपाउने भने त्यस्तो फिल गर्न पाउनु पर्यो तपाईँले?
त्यस्तो अब पानी पर्दा चाहिँ अब अलिक हुन्थ्यो होइन, तर नत्र अरू बेला चाहिँ जस्ट ग्राउन्ड हुन्थ्यो। अब सिङ्गापुरमा चाहिँ प्राइड टर्फ हुन्थ्यो, सो टर्फमा ट्रेनिङ अब पानी पर्दा पनि खासै समस्या परेन, जस्ट ग्राउन्ड चाहिँ एभाइलेबल हुन्थ्यो हामीलाई। सो हामी जस्ट एङ्गेज हुन्थ्यौँ भनौँ न वर्षभरि।
अनि जस्तो तपाईँ स्कुललाई रिप्रेजेन्ट गरेर आफू पढ्ने ठाउँ एकाडेमीलाई रिप्रेजेन्ट गरेर पनि खेल्नुभयो तपाईँ?
हजुर, एकदम।
कहाँ कहाँ कसरी खेल्नु?
सुरुको अब प्राइमेरी स्कुलबाटै गरौँ होइन, सिद्धार्थ प्राइमेरी स्कुलबाट रिप्रेजेन्ट गरेँ। त्यति बेला खासै केही जितिनँ, अब जस्ट लर्निङ।
पार्टिसिपेट हुन्थ्यो?
हजुर, पार्टिसिपेट हुन्थ्यो। अब सिकेँ पनि धेरै कुरा, त्यहाँबाट नै मेरो सुरु भएको होइन, त्यहाँबाट नै।
त्यो भनेको त सानै एज भयो तपाईँ।
सानो एज, त्यहाँबाट जस्ट एकाडेमी सेलेक्ट भयो। पछि चाहिँ सेकेन्डरी स्कुल भन्थ्यो, सेकेन्डरी स्कुलमा 13देखि हामी 15 17सम्म त्यस्तो रफली त्यो एजको भन्थ्यो कि सेकेन्डरी स्कुल।
हजुर।
त्यहाँ चाहिँ जस्ट हामी राम्रो गऱ्यौँ, नेसनल्स पनि पुग्यौँ हामी, च्याम्पियन पनि भयौँ होला। हामी जोन जोन हुन्थ्यो, जोन जोन अब नर्थ साउथ इस्ट वेस्ट भनिन्थ्यो। हामी चाहिँ साउथ जोनमा थियौँ, साउथ जोनको च्याम्पियन पनि भयौँ। अनि च्याम्पियनहरू जस्ट हामी नेसनल्स पुग्यौँ त्यो सिङ्गापुर पुग्यौँ। हामी जस्ट एउटा हामीले हिस्ट्री बनायो भनौँ न स्कुलको लागि, टप 4 पुग्यौँ हामी।
ओके।
That's big accomplishment भनौँ न।
अनि जस्तो तपाईँ एकाडेमीमा सेलेक्ट हुँदाखेरि चाहिँ तपाईँको जस्तो अरू खर्चहरू चाहिँ तपाईँले गर्नुपर्ने, तपाईँले पे गर्नु पर्थ्यो कि तपाईँलाई फ्री अफ कस्ट?
होइन होइन, म चाहिँ जस्ट I was fortunate भनौँ न, अब I was just selected, स्काउटै भनौँ न, स्काउटेड भएको थिएँ।
हजुर।
अनि two different academy in my span of Singapore होइन, टु एकाडेमीमा गएको थिएँ। जस्ट दुइटा एकाडेमीबाटै स्काउटेड भएरै जस्ट सबै फ्रीमा पाएँ भनौँ न।
अनि तपाईँको पढाइको लागि पनि तपाईँले पैसा तिर्नु पर्दैन थियो कि?
होइन, पढाइ चाहिँ छुट्टै छ हाम्रो।
ए, एकाडेमी चाहिँ छुट्टै भयो।
छुट्टै, पढाइ छुट्टै छ।
एकाडेमीको लागि चाहिँ तपाईँले पैसा पे गर्नु परेन भनेपछि त्यो एकाडेमीमा गएदेखि 13 वर्षदेखि 17 वर्षसम्म तपाईँले पे गर्नु परेन।
परेन। परेन।
जस्तो नेपाली चाहिँ अरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँसँग?
हुनुहुन्थ्यो, सब धेरै नेपाली हुनुहुन्थ्यो त्यहाँ। खेल्छ पनि भाइहरू छ, अझै पनि छ भाइहरू। भर्खर हाम्रो हुनुहुन्छ होला दुई तिनजना भाइहरू अन्डर 20 पनि खेलिसकेको थियो होला, अन्डर 19 कि 20 2 वर्ष अगाडि।
ओके।
अब मेन प्रब्लम चाहिँ कस्तो हुन्छ भने हामीलाई जस्ट कल्चरलको डिफ्रेन्स हुन्छ क्या। अब सिङ्गापुरबाट यहाँ आएपछि हामीलाई एड्याप्ट हुन अलिक गाह्रो लाग्छ, यहाँको फुटबल, यहाँको माहौल होइन।
हजुर।
अब फर्स्ट थिङ त अब ल्याङ्ग्वेजमा भइहाल्यो, कम्युनिकेसनमा अलिक गाह्रो हुन्छ।
हजुर।
सेकेन्डमा फुटबल खेल्ने स्टाइल तरिका, त्यसमा गाह्रो भयो। थर्ड चाहिँ अब यही अब हल्का हावापानीमा होला अलिक गाह्रो हुने। त्यो मेन प्रब्लम अलिक हामी जस्तो सिङ्गापुरेबाट आउने, सिङ्गापुरे भान्जा भान्जी भनिन्छ नि, एक गाह्रो हुने त्यही कुरामा नै हो मेन कुरा।
हजुर। त्यसको लागि चाहिँ तपाईँ म बिस्तारै गर्दै जान्छु भन्यो भने चाहिँ आत्तिनुपर्ने कुरा त छैन नि फेरि?
आत्तिनुपर्ने डिपेन्ड्स अब तपाईँ कुन एजमा हुनुहुन्छ होइन। If you are young, म त 17मा आएँ नि त, 17 सो 18 टु 20सम्म त मेरो जस्ट एड्याप्ट हुने टाइम पाएँ मैले। अनि जस्ट मलाई सोफा सो गुड भइरहेछ भनौँ। अब if example if you're coming like पछि 22तिर भयो भने चाहिँ अलिक गाह्रो हुन्छ एड्याप्ट हुन, फुटबलमा बिच्न गाह्रो हुन्छ।
ओके, भनेको ओके, अलिकति सानो एजमा भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ।
सजिलै हुन्छ।
जस्तो अनि तपाईँ 17सम्म एकाडेमी भएपछि अनि त्यो एकाडेमी पास गर्नुभयो तपाईँले त्यसपछि?
हजुर हजुर।
एकाडेमी 4 वर्षको त्यो पिरियड त्यहाँ पार गर्नुभयो।
हजुर हजुर।
त्यसपछि जस्तो अब तपाईँ नेपाल आउने भन्ने कुरा त मेन्टली तपाईँलाई पहिल्यैदेखि प्रिपेयर त गराइएको थियो होला।
हजुर हजुर, थियो। थियो नि त थियो। अब कस्तो थियो भने अब एक्ज्याक्टली म यो गर्छु त्यो गर्छु चाहिँ थिएन। नेपाल जान्छु, अब फुटबल ट्राई गर्छु पनि थियो।
ओके।
ठ्याक्कै अपर्च्युनिटी आयो। मेन अपर्च्युनिटी चाहिँ मेरो खास ठ्याक्कै नेपाल आएदेखि हामी एकछिन काठमाडौँ बसेँ, त्यसपछि हामी फ्यामिली चाहिँ धरान गएको थियौँ हामी। त्यही बाजे बोजू हुनुहुन्थ्यो, अनि त्यही फ्यामिली टाइम स्पेन्डिङ गएको थियो ठ्याक्कै। अनि धरानमा चाहिँ कस्तो थियो भने त्यहाँ वडा गेम हुन्छ, लाइक फेमस छ त्यहाँको धरानको वडा गेम।
नगरपालिकाभित्र वडा वडाको गेम हुने।
हजुर हजुर, वडा गेम हुन्थ्यो। अनि अनगोइङ थियो। I think हाम्रो वडा चाहिँ, म चाहिँ वडा 16बाट हो, धरान 16। अनि अलरेडी एक गेम खेलिसकेको छ, जितिसकेको थियो होइन। अनि ठ्याक्कै बाबुले पनि भन्नुभयो, बाबुले चिन्नुहुन्थ्यो त्यहाँको दाइहरूलाई, अनि त्यहाँ वडा गेम हुँदैछ, तँ पनि खेल्न त भने। म चाहिँ लाज लाग्थ्यो, म चाहिँ कस्तो नेचर थिएन, बच्चादेखि अलिक साई थियो क्या, म खासै बोल्दिनँ थियो के थियो। अनि त्यसपछि बाबुले खेल्न त, म चाहिँ खेल्नु र भएको थियो। अनि पछि
तपाईँलाई खेल्न भन्दा पनि बोल्नुपर्छ भन्ने डरले हो कि?
एक्ज्याक्टली त्यो नयाँ इन्भाइरोमेन्ट चाहिँ अलिक लाज लागेर चाहिँ त्यो भएको, त्यो भनेको खेल्नु त मन थियो भित्र, अब त्यो इन्भाइरोमेन्ट चाहिँ अलिक डिफ्रेन्ट भएर चाहिँ अलिक त्यो भएको।
अनि
अनि बाबुले खेल्न खेल्नु, अनि खेलेँ, त्यो गेम पनि जितेँ होइन। फर्स्ट गेम खेलेँ, फर्स्ट गेम जितेँ, अनि म्यान अफ the match पनि पाएँ होला। अनि त्यसपछि जस फुटबल मेरो सुरु भयो भनौँ न नेपालमा चाहिँ।
अब त्यो तपाईँ सिङ्गापुरमा खेलिराख्नु भएको सबै त्यहाँ त तपाईँलाई राम्रो एक्सपिरियन्स पनि भएको।
हजुर।
यहाँ आएर खेल्दाखेरि फर्स्ट एक्सपिरियन्स हुन्छ नि तपाईँलाई।
हजुर।
एउटा त पहिला त तपाईँ साई नेचरको कारणले गर्दा तपाईँ खेल्ने कि नखेल्ने त्यो एउटा दुविधा भयो।
हजुर।
खेलिसकेपछिको चाहिँ तपाईँको एक्सपिरियन्स हुन्छ नि, त्यो खेलिसक्दा त्यो जितिसक्दाखेरि पछि त तपाईँले डिफ्रेन्ट फिल त गर्नुभयो होला, के फिल गर्नुभयो त्यति बेला चाहिँ?
सरप्राइजिङली म कस्तो भयो भने गेम पछि चाहिँ जस त्यस्तो गाह्रो नरहेछ होइन, मलाई सक्दो रहेछ होइन, त्यो भयो, त्यस्तो फिल भएको थियो मलाई। जस फिजिक अलिक म फिजिकल छ गेम, तर त्यति बेला चाहिँ अब होला मेरो अलिक बेसिक्स राम्रो भएर होइन, मेरो मुभमेन्ट राम्रो भएर होला, अलिक सजिलो भयो मलाई भनौँ न।
ओके।
त्यस सुरुको गेम सजिलै भयो, just wasn't that hard to adjust, just राम्रै भयो भनौँ न।
भनेको तपाईँले त्यो खेलिसक्दाखेरि चाहिँ यो को हो खेल्ने भन्ने कुरा एउटा नोटिस त हुन थाल्यो होला मान्छेहरूलाई।
हजुर हजुर, हुन थाल्यो। अब त्यो टुर्नामेन्टबाट नै अब मलाई पनि अब दुई तिनजना दाइले अप्रोच गर्नुभएको थियो हुन त। If I'm not रङ, हाम्रो ठ्याक्कै यो हाम्रो गेम पछि बुढा सुब्बा हुन्थ्यो होइन, अनि त्यही कोचले नै अब मलाई बोलाएको थियो ट्रायल।
धरानकै कोचले?
हजुर, धरानको कोचले बोलाउनु भएको थियो ट्रायलको लागि। खेल्नु त पाएन, तर टिमसँग ट्रेनिङ गर्नु पाउँदाखेरि जस सिनियर दाइहरूसँग जस एउटा एक्सपिरियन्स भयो भनौँ न।
ओके, फर्स्ट ब्रेक चाहिँ तपाईँको लागि ठुलो चाहिँ त्यो भयो।
हजुर।
त्योभन्दा अगाडि वडामा खेल्नुभयो।
हजुर।
अनि धरानको सेलेक्ट चाहिँ हुनुभएको अनि टिममा?
सेलेक्ट चाहिँ भयो।
ए, सेलेक्ट हुनुभयो तर खेल्न चाहिँ पाउनु भएन।
खेल्न चाहिँ पाएन।
ओके, अब त्यसपछि अब अलिकति त्योभन्दा अगाडि एउटा कुरा सोध्छु, जस्तो तपाईँको चाहिँ अब कति प्लेयरहरूको चाहिँ के भने सुरुवात गर्दाखेरि चाहिँ एउटा पोजिसन हुने होइन, अनि कतिले चाहिँ पछि पोजिसन चेन्ज गरेको कोचको सल्लाहमा चेन्ज गरेको, तपाईँको हकमा चाहिँ के हो?
त्यसपछि हजुर। हजुर।
सुरुदेखि नै तपाईँ मिडफिल्डमै खेल्नुहुन्थ्यो कि?
अब म मिडफिल्ड नै थियो पहिलादेखि नै, तर म चाहिँ कस्तो भने अब सिङ्गापुरमा चाहिँ म अलिक अट्याकिङ मिडफिल्डर थिएँ भनौँ न। मेरो गेम चाहिँ कस्तो थियो भने अब सुटिङ धेरै हान्थेँ मैले, लङ रेन्ज हान्थ्यो। पछि नेपाल आएपछि चाहिँ जस्ट मेरो गेम चेन्ज भयो भनौँ न।
ओके।
म अलिक डिफेन्सिभ हुन थालेँ। बाबुले पनि भन्नुहुन्छ बेला बेला होइन, सिङ्गापुरमा त तँ सुटिङ हान्थिस् के गर्थेस् भन्नुहुन्थ्यो। म गोल हान्थेँ धेरै होइन सिङ्गापुरमा। तर नेपाल आएदेखि चाहिँ अलिक म चाहिँ अलिक डिफेन्सिभ प्लेयर लाग्यो भनौँ न, माइन्डसेट चाहिँ।
भनेको तपाईँको बुवा चाहिँ तपाईँको क्रिटिक्स पनि हो?
एकदम।
उहाँको के हुन्छ तपाईँलाई फिडब्याक चाहिँ? राम्रो हुँदा राम्रो?
राम्रो हुँदा राम्रो, स्ट्रेट फरवर्ड, राम्रो हुँदा राम्रो, नराम्रो हुँदा नराम्रो भन्नु।
आज राम्रो खेल्नुहोस् बाबु।
हजुर।
कि तपाईँ आफै पनि सोध्नुहुन्छ?
म सोध्दिनँ होइन, अलिक बाबुले चाहिँ भन्नुहुन्छ, थाहा छ मलाई, मन बाबुले भन्नु चाहिँ हुनुहुन्छ।
भनेको त्यो सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? आर्ग्यु चाहिँ गर्नु चाहिँ गर्नु न कि मैले राम्रै खेलेको थिएँ, तपाईँको आज चाहिँ हेरेको तपाईँले चाहिँ मिलेन भन्ने एङ्गल हुन्छ कि हुँदैन? त्यस्तो डिबेट गर्नु चाहिँ गर्नु न।
डिबेट त खासै म गर्दिनँ बाबासँग। अब जस अब आफूलाई नै फिल हुन्छ राम्रो गेम भयो भने त अब अलिक कन्फिडेन्टली गइन्छ नि त, घर पुग्दा पनि होइन कन्फिडेन्ट भइन्छ। तर नराम्रो हुँदा चाहिँ अलिक अलिक लाज पनि लाग्ने क्या। तर बाबुले नराम्रो हुँदा त्यसरी पनि नभन्ने, तर हल्का बुझाएर थाहा हुन्छ।
थाहा हुन्छ। तपाईँलाई चाहिँ उहाँलाई चित्त बुझिरहेको छैन भन्ने कुरा। अब जस्तो बुवाको हकमा त त्यो भयो, तपाईँको क्रिटिक्स नै उहाँको भयो। अब तपाईँलाई कति टाइममा एकाडेमी लाने ल्याउनेदेखि लिएर तपाईँको त सबै चिज उहाँले हेर्नु भएपछि उहाँले त एउटा कुरा भयो। जस्तो मम्मीको हकमा, दाईको बहिनीको हकमा चाहिँ?
यस्तो छ, मम्मी बहिनी भनेको प्योर सपोर्ट।
ए, ओके।
सपोर्ट मात्रै अब हुन्छ छोरा खेल राम्रो खेल के अब टिभीमा यस्तो अब गेम हुँदा पनि टिभीमा देखाउँछ नि त, घरबाट हेर्नुहुन्छ मम्मी।
अब म लड्दा पनि मान्छेले ठेल्दा म लड्छु नि, ओ, किन लड्या यस्तो यस्तो भन्ने क्या, अब त्यस्तो नबुझ्ने, तर जस्ट सपोर्ट चाहिँ माया चाहिँ गर्नुहुन्छ। अब दाइ र दाइको कुरा गर्दाखेरि चाहिँ अब दाइ र म सँगै हामी 1 वर्ष फरक छौँ होइन।
हजुर।
हामी सिङ्गापुरबाट नै सँगै हामी कस्तो भने खेल्दै आएको हो।
हजुर।
स्कुल लेभलदेखि सँगै खेलेको।
उहाँ पनि फुटबल नै खेल्नु?
हजुर, फुटबल। दाइ चाहिँ जस्ट खासै एकाडेमी चाहिँ खेलेन म जस्तो, तर जस्ट फुटबल चाहिँ खेल्थ्यो, राम्रो खेल्नुहुन्थ्यो दाइ पनि होइन। जस्ट पछि चाहिँ ऊ डिफ्रेन्ट करियर चोइस भनौँ न, त्यहाँ लाग्नुभयो।
हजुर। अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले दाइ करेन्टली युके लाउरे हुनुहुन्छ।
लाउरे हुनुहुन्छ, ओके। अनि उहाँको चाहिँ तपाईँको गेमप्रतिको फिडब्याक के हुन्छ त?
दाइको त दाइ पनि अलिक त्यो गर्नुहुन्छ, क्रिटिसाइज गर्नुहुन्छ। हजुर, अब त्यो दाजुभाइ त्यो भइहाल्छ। कस्तो भने बच्चादेखि नै दाजुभाइ हामी जहिले हाम्रो घरतिर एउटा खाली जग्गा हुन्थ्यो कि घर बाहिरतिर, अनि जहिले हामी बलसँग दाजुभाइ वान अन वान खेल्थ्यो कि, ड्रिबलिङ खेल्थ्यो। अनि जहिले खेल्थ्यो, खाना खाने बित्तिकै खेल्थ्यो हामी, दिउँसो पनि खेल्थ्यो राति। अनि दाइले ए मैले तँलाई काटेँ आज, यो गर्थ्यो, यो मैले डिफेन्ड गर्न सकिनँ आज भन्नुहुन्थ्यो। जस दाइ पनि राम्रो खेल्नुहुन्थ्यो दाइ पनि। जस अब कस्तो भने बाबुको एउटा सपना थियो अब दाजुभाइलाई सँगै नेसनल टिममा खेल्न पाऊँ देख्यौँ भनेर क्या।
त्यो चाहिँ उहाँको सपना पहिला।
बाबु।
त्यो भनेको तपाईँलाई सानैदेखि त्यो कुराहरू भन्नुहुन्थ्यो उहाँले?
भन्नुहुन्थ्यो अब, किनकि म फुटबलतिर लागेँ नि त। अब बाबुको सपना चाहिँ त्यो थियो, दाजुभाइ होइन सँगै खेलेको देख्नु पाऊँ नेसनल टिमबाट थियो सपना। तर दाइ चाहिँ आफ्नो करियरतिर लाग्यो, म चाहिँ जस
खाँदा उहाँको सपना त पुरा भयो नि त।
हजुर, सेटिस्फाई हुनुहुन्छ बाबा।
तपाईँलाई सजिलो अलिकति दाइको कारणले पनि भयो फुटबलको त्यो?
हजुर हजुर, एकदम। अब हाम्रो फ्यामिली कस्तो भने बाबा, दाइ, म जस फुटबल लभर होइन एकदम। हामी गेम पनि सँगै हेर्थ्यौँ, अनि सँगै खेल्थ्यौँ हामी। हामी फ्रेन्ड ग्रुप पनि एउटै थियो भनौँ न। जस के कुरा अब के अरे हाम्रो फ्रेन्ड ग्रुप चाहिँ कस्तो थियो भने सबै फुटबल लभर क्या, सबै फुटबल खेल्थ्यौँ हामी। स्ट्रिट सकरदेखि लिएर ठुलो फिल्डमा खेल्थ्यौँ होइन। अब जस एउटा फुटबल इन्भाइरोमेन्ट घरबाट नै भएर चाहिँ सजिलो भयो भनौँ न।
अब तपाईँ छोरा मध्येको कान्छो हो?
हजुर हजुर।
अब सन्तान मध्येको दोस्रो हुनुभयो।
हजुर हजुर।
कतिको प्रिभिलेज चाहिँ तपाईँ, कतिको माया चाहिँ कतिको पाउनु भएको हो?
I think privilege नै छु अब, किनकि अब जेठो भएपछि अलिक छुट्टै जिम्मेवारी हुन्छ नि त। अब भन्नुहुन्थ्यो अब फुपूहरूले, अब यसो कान्छा अब तिमी नि अब के अरे तिमी पनि लौरो ट्राई गर भन्नुहुन्थ्यो नि त। अब पछि हात खुट्टा के भइहाल्यो भने होइन, के खेल्दाखेरि के भयो भने कसले हेर्छ तिमीलाई भन्नुहुन्थ्यो अब।
खेल्दाखेरि
तर म चाहिँ कस्तो छ भने अब बाबा मम्मीले चाहिँ कहिले पनि त्यस्तो भन्नु भएन, फुपूहरूले भन्नुभयो होला हल्का फुल्का, किनकि अब हाम्रो फ्यामिली ब्याकग्राउन्डै अब जस लाउरे हजुर थियो नि त।
लाउरे।
फुपूहरूले भन्नुहुन्थ्यो, तर मम्मी बाबु चाहिँ जस सपोर्ट गर्नुहुन्थ्यो होइन।
त्यो जरुरी छैन कि तपाईँ लाउरे नै हुनुपर्छ भन्ने थियो।
अब आफ्नो सपना पुरा गर, हामी छँदैछौँ होइन सपोर्ट गर्नुलाई भन्नुहुन्थ्यो।
अब त्यो अब तपाईँ यहाँ आइसकेपछिको कुरा त अब त्यहाँ हुँदाखेरिको एउटा पार्ट हो होइन। यहाँ आइसकेपछि त तपाईँको सबै कुरा नयाँ भयो यहाँ तपाईँको लागि।
हजुर हजुर।
पहिला सुरुमा आउँदा चाहिँ तपाईँले अलिकति सकिन्छ सकिन्न भन्ने कुरामा चाहिँ समय लाग्यो?
लाग्यो, मलाई लगभग 2 वर्ष जति लाग्यो होला होइन, किनकि म अब मेरो एम त कस्तो थियो भने नेसनल टिममा खेल्ने थियो। सुरुमा त अब धरानको वडा गेम भन्छ त it's not त्यस्तो लेभल त होइन। खेल्यो 1-2 वर्ष, अब त्यो लकडाउन पनि भयो, अब टाइम पनि बित्दै गयो होइन। अब एक समय त कस्तो थियो भने म धरानमा थिएँ त्यति बेला, लकडाउन भयो भने अब एज त अब 20-21 भइसकेको थियो होइन। अनि कस्तो भने 20-21 भइसकेको थियो अब होइन, अब म कस्तो दिमागमा के क्रस आयो भने होइन, म पनि लौरेतिर भर्ती हुनुपर्छ क्या हो होइन, त्यस्तो पनि आएको थियो। तर पछि जस एकछिनको लाग्यो, पछि गयो अब फुटबलतिर गयो पछि।
फुटबल, मन त फुटबलमै छ। हजुर। अब त्यसपछि तपाईँको हामीले कहाँसम्म पुगेको थियौँ भने धरान तपाईँ टिममा पर्नुभयो, खेल्न नपाउनु भयो पनि। अब त्यसपछिको तपाईँको चरण त होला, अर्को चरण कहाँ कसरी फेरि जोडिनु भयो?
हजुर, कस्तो थियो भने म ठ्याक्कै हाम्रो यो धरानको वडा गेम चाहिँ हाम्रो सागर थापा दाइले, हाम्रो एक्स नेसनल क्याप्टन सागर थापा दाइले मलाई कल गर्नुभएको थियो। दाइ हेर्नु आएको थियो होला सायद होइन।
हजुर।
मैले त खासै राम्रोसँग चिन्दैन थिएँ।
नाम चाहिँ सुन्नुभएको थियो?
सुन्नुभएको थियो, फोटो पनि देखेको थिएँ। अब त्यति बेला दर्शक त्यहाँ हेरिनँ नि त मैले। अनि ठ्याक्कै म त काठमाडौँ आइसकेको थिएँ, अनि म बसिरहेको थिएँ, अनि ठ्याक्क कल आयो, अनि हेलो भाइ, म सागर थापा दाइ बोल्नुभयो। पछि म हो कि होइन जस्तो लाग्यो क्या। अनि पछि ए हजुर दाइ भन्नु, ठ्याक्कै यो हाम्रो जुन फर्स्ट एनएसएल भएको थियो नि, जुन फर्स्ट एडिसन एनएसएल होला सायद।
हजुर। भनेको 21 हजुर हजुर।
ठ्याक्कै सागर दाइले चाहिँ मलाई भनिदिनु भयो रहेछ यो ललितपुर सिटी एफसीको लागि, अहिले जाउँ न ट्रेनिङ जाऊ।
ओके।
त्यति बेला ठ्याक्कै अञ्जन दाइ रङ मार्की थियो होला।
अञ्जन।
अनि म गएँ। जस सुरुको कस्तो एक्सपिरियन्स थियो भन्दाखेरि अब सबै सिनियर दाइहरू होइन, त्यो भास्ट डिफ्रेन्स भयो कि अब ठ्याक्कै नेपालको वडा खेलेँ सुरुको फर्स्ट एक्सपिरियन्स र यहाँको एक्सपिरियन्स चाहिँ कस्तो भने हाई लेभलकै लाइक स्पिड पनि, speed of the game fast थियो, फिजिकल कम्युनिकेसन दाइहरू ए कराउने होइन, म चाहिँ भर्खर नयाँ, म I felt हुन्छ कस्तो म यहाँ बिलोङ गर्दिनँ जस्तो कि कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो। पछि ट्रेनिङ गर्दै गएँ।
अलग जस्तो, आफूलाई अलग जस्तो पाइयो।
हजुर हजुर, एकदम त्यस्तो अलग पारिदिएको होइन, अब जस्ट त्यस्तो फिल चाहिँ भएको।
फिल आफूले त्यस्तो गरेको।
अनि जस्ट म फर्चुनेट भयो भनौँ न, अब त्यति बेला एरिक दाई पनि हुनुहुन्थ्यो, एरिक दाई थियो, अञ्जन दाई हुनुहुन्थ्यो। जस दाईहरूले चाहिँ जस सपोर्ट गर्नुहुन्थ्यो भनौँ न मलाई, एउटा हौसला दिनुहुन्थ्यो। जस अञ्जन दाईले नि मलाई एकचोटि त म ट्रेनिङमा आएँ, एकचोटि ट्रेनिङ आएन होला, हजुर, म गइनँ। अनि त्यसपछि दाइले पनि कल गरेर भने, भाइ किन ट्रेनिङ नआएको? अब दाइ म बाहना बनाउँथेँ, तर खासमा चाहिँ मलाई कस्तो भयो भने लाइक बिलङ फिल नहुने क्या त्यहाँ।
ओके।
त्यो कस्तो भने त्यो एन्भाइरोमेन्ट डिफ्रेन्ट भएर सिनियर दाइहरू भर्खर, म भर्खर नेपाल आएर छु, सिनियर दाइहरू होइन, दाइहरूको लेभल छुट्टै, अब कराउने अनि त्यहाँदेखि त्यो भएर चाहिँ जस अलिक प्रेसर भएन म खासमा आएको। तर अञ्जन दाइले चाहिँ त्यहाँबाट नै मन पराउनु भएको थियो भनौँ न मलाई।
अब त्यो एउटा पाटो भयो। अनि त्यहाँ तपाईँ फर्स्ट सिजन खेल्नुभयो?
खेलिनँ फर्स्ट।
तपाईँ खेल्नु भएन होइन, एनएसएलको फर्स्ट सिजन खेल्नु भएन। अनि त्यसपछि अब फेरि त्यो पछि पनि त यात्रा त तपाईँको रोकेको छैन नि त।
हजुर, त्यसपछि ठ्याक्कै म थ्री स्टारको लागि साइन गरेको थिएँ होला। एक्ज्याक्टली आफ्टर एनएसएल लिगको लागि थ्री स्टारको लागि साइन गरेँ।
थ्री स्टार चाहिँ कसरी पुग्नुभयो त? को मार्फत कसरी तपाईँको त्यहाँ कनेक्ट हुनुभयो?
एक्ज्याक्टली पनि थाहा भएन, मलाई जस्ट फोन कल चाहिँ आएको थियो, को दाइ भन्नुहुन्थ्यो, म
थ्री स्टारैबाट कसरी कल गर्नुभयो? भनेको तपाईँको चाहिँ गेमहरूको बारेमा चर्चा चाहिँ रहेछ नि त काहीँ न काहीँ।
I guess भएछ होइन। त्यसपछि जस्ट म घरमा थिएँ त्यति बेला, बेलुका फ्यामिलीहरूसँग थिएँ, अनि कल आयो। अनि पछि मलाई कस्तो होइन, म ठ्याक्कै घर आएको थिएँ, फुटसल खेल्दै कहाँबाट आएको थिएँ होइन, अनि ठ्याक्कै कल आयो, भाइ थ्री स्टारबाट बोलेको हेन तेन भन्नुभयो नि, भोलि ट्रायल आउनु मिल्छ भन्थ्यो, भोलि नै। अब म त अब अँ भनिहालेँ होइन, हुन्छ म आएँ। अनि त्यति बेला ठ्याक्कै हाम्रो उर्जन कोच हुनुहुन्थ्यो, कोच हुनुहुन्थ्यो।
उर्जन श्रेष्ठ
अनि उर्जन श्रेष्ठ कोच र हाम्रो उत्सव शाक्य दाई हुनुहुन्थ्यो नि हाम्रो, त्यो दाइले हामी दुई तिनजना थियौँ भनौँ न, हामीलाई ग्राउन्डमा बुद्धि विकास लानुभयो। अनि त्यसपछि बुद्धि विकासमै अब मेरो ट्रेनिङ मेरो गेम हेऱ्यो भनौँ न दाइ, त्यहाँबाट नै मन पराउनु भयो। अनि जस्ट त्यहाँबाट नै साइन भयो, अनि ट्रेनिङ गरेँ, खेलेँ।
पहिलो सिजन तपाईँको तपाईँ लिग हाई लेभलमा फुटबल खेलेको भने चाहिँ थ्री स्टारबाट।
हजुर, थ्री स्टारबाट मेन।
अब थ्री स्टारको बारेमा चाहिँ तपाईँलाई कति जानकारी थियो थ्री स्टारमा जानुभन्दा अगाडि चाहिँ?
मलाई साँच्चै भन्दा पर्दाखेरि मलाई फुटबलको खासै नलेज थिएन, नेपालको फुटबल।
नेपालको फुटबलको।
हजुर, खासै नलेज थिएन। यस चिनिन्थ्यो क्लबहरू, यसो नाम सुनेको थियो, तर खासै अब इनडेप्थ चाहिँ नलेज चाहिँ खासै थिएन।
मतलब कुन कुन लेभलको फुटबल हुन्छ, यो कुन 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 डिभिजनमा कुन क्लब छ, त्यस्तो आइडिया थिएन।
केही
जस्तो थ्री स्टारमा आइसकेपछि तपाईँले पाउनुभएको फरक भनौँ न, तपाईँले फिल गर्न थाल्नुभएको अनि नेपाली फुटबललाई बुझ्न थाल्नुभयो होला।
हजुर हजुर,
एउटा ओडामा खेल्नुभयो, अलिअलि त्यहाँ खेल्दै जानुभयो, यता एनएसएलको लागि एउटा टिममा जानुभयो, तर प्रोपर तपाईँको फुटबल त सुरु भइसकेको रहन्छ।
हजुर।
जब तपाईँ थ्री स्टार आइसकेपछि त अनि तपाईँको चाहिँ अफिसियल्ली एउटा क्लबमा तपाईँ साइन गर्नुभयो, अनि अब लिग नै खेल्ने तयारीमा लाग्नुभयो भने त्यसपछि तपाईँले बुझेको नेपाली फुटबल चाहिँ?
Just not only Nepali football, three star नै मेरो चाहिँ फर्स्ट प्रोफेसनल क्लब थियो भनौँ न होइन। जस अब डेली ट्रेनिङ आउनु पर्थ्यो, अब दाइहरू हुन्थ्यो होइन, दाइहरू पुस गर्नुहुन्थ्यो। त्यति बेला हाम्रो क्याप्टेन अब विक्रम दाइहरू हुन्थ्यो होइन, दाइले चाहिँ पुस गर्नुहुन्थ्यो। जस छुट्टै एउटा कस्तो भने एउटा मोटिभेसन हुन्थ्यो, एउटा हङ्गर, हरेक ट्रेनिङ चाहिँ पुस गर्थ्यौँ हामी एकअर्कालाई। त्यस्तो लेभल चाहिँ पायौँ भनौँ न कम्पेयर टु हाम्रो वडा गेमहरू। वडा गेममा त अब प्रायः यङ पनि हुनुहुन्थ्यो, अब खासै
त्यो त त्यो एउटा टुर्नामेन्टको लागि बनेको टिम
खासै हजुर हाई लेभलमा खेलेको थियो होला भाइहरू। अनि
हजुर,
जस्ट त्यो फरक पायो भनौँ न एउटा लेभलमा चाहिँ।
अनि अब पहिलो सिजन तपाईँ त्यहाँ खेल्नुभयो होइन, त्यहाँ खेलिसक्दाखेरिको तपाईँले एन्ड गर्दा, सिजनको एन्ड गर्दाखेरि चाहिँ कस्तो खालको फरक?
कस्तो मेरो फर्स्ट सिजन कस्तो थियो भने खासै गेम टाइम त पाइनँ मैले, जस्ट दुई तिनवटा गेम चाहिँ खेल्नु पाएँ होला, तिन चारवटा गेम। कस्तो हुन्थ्यो भने अब सुरु सुरुको गेम चाहिँ 70 पछि छिर्थेँ, 80 पछि छिर्थेँ, अब 10-20 मिनट खेल्नु पाउँथेँ होइन, खासै रमाइलो लाग्दैन थियो। अब घर आउँदा नि अब कस्तो होइन, जोस नहुने।
जोस नहुने,
अब बाबुले पनि सोध्थ्यो खेलिस्, म खेलेन, अलिक 10 मिनट खेलेँ, 15 मिनट, रमाइलो लाग्दैन थियो होइन। अनि ठ्याक्कै टर्निङ पोइन्ट चाहिँ के भयो भने ठ्याक्कै विक्रम दाई हाम्रो इन्जर्ड हुनुभयो, हाम्रो विक्रम लामालाई ठ्याक्कै दाईको ब्याक इन्जुरी के हुनुभयो। त्यसपछि चाहिँ म खेलेँ, दाई निस्किनु भयो, म दाईको सब इन गरेँ, हजुर रिप्लेसमा गएँ।
रिप्लेसमा।
अनि जस्ट त्यो गेम राम्रो खेलेँ भनौँ न। अनि रिप्लेसमा अनि I was सफल भएर I was to get emerging player थियो त्यति बेला।
ओके, लिगको?
लिगको इमर्जिङ प्लेयर, त्यो म्याचको emerging match of the player थियो। अनि त्यो पाएँ, सफल भयो। त्यसपछि जस्ट हरेक गेम सुरु गरेँ भनौँ न।
त्यो पहिलो सिजनमै?
पहिलो सिजनमा। पछि जस्ट यो वाज आफ्टर 8 गेम, 8 गेम पछि थियो होला त्यस्तै समथिङ।
अनि लाकेन लिम्बुलाई सायद त्यहाँबाट अनि मान्छेले अलिकति पब्लिकमा, अलिकति त्यो फुटबल फ्यान्सहरूमा सायद त्यसले अलिकति तपाईँको नाम दिन थाल्यो। पहिलो सिजनबाटै तपाईँलाई नोटिस चाहिँ मान्छेले गर्न थालिसकेको
त्यस्तो मलाई त्यस्तो याद त भएन, मेबी अब होला कतिजनाले नोटिस गर्ने, कतिजनाले नभएन, तर जस्ट I think त्यो जुन मलाई इमर्जिङ प्लेयर पाएँ नि, त्यहाँदेखि चाहिँ भयो होला।
चिन्न पनि थाल्नुभयो। फुटबलको एउटा चाहिँ भनौँ न आकर्षण भनेको त मान्छेले चिन्छ भन्ने पनि हो नि, होइन?
हजुर।
तपाईँ चाहिँ त्यसमा कतिको बिलिभ गर्नुहुन्छ कि तपाईँलाई कस्तो हुन्छ लाग्छ मान्छेको रेस्पोन्स पाउँदाखेरि चाहिँ?
होइन, एकदम नि। अब हिजो कुरा गर्नुपर्दाखेरि हिजो म जिममा थिएँ होइन, घरतिर जिममा। अब मैले चाहिँ जस्ट मेरो जर्सी लगाएर थिएँ, मेरो नाम थियो नि त। अनि एकजना दाइले अप्रोच गर्नुभएको थियो कि, ए भाइ तिमी लाकेन हो भनेको थियो कि, ए कस्तो टिभीमा हेर्दा र यहाँ हेर्दा कस्तो त्यो देख्ने कि अब यो सबै because of फुटबल होइन।
फरक देखिने।
सो जस्ट फुटबलले गर्दा नै अब यो भनौँ न हल्का मान्छेले चिनेको।
चिन्छ। त्यो मान्छेले चिनेको भन्दाखेरि चाहिँ एउटा आउने आनन्द हुन्छ नि। कहिले चाहिँ फेरि मान्छेको के हुन्छ भने त्यही नामको लागि मान्छेले कति सेक्रिफाइस गरेको हुन्छ नि त।
एकदमै। अब यो त जस्ट बच्चादेखि नै हो नि त, बच्चादेखि नै एफर्ट हो नि त। अब आफ्टर स्कुल कस्तो हुन्थ्यो भने, स्कुल हाम्रो 2-3 बजी सकिन्थ्यो होइन, अनि त्यसपछि जस्ट 5 बजी हुन्थ्यो हाम्रो एकाडेमी। अनि 5, 7, अनि घर पुग्दा त 10 बज्थ्यो क्या बेला बेला। अनि भोलि फेरि स्कुल जानुपर्ने, हजुर।
त्यही रुटिन सेम।
बाबासँग जानुहुन्थ्यो, बाबा पनि फेरि ड्युटीबाट आउनुहुन्थ्यो, थाक्नुहुन्थ्यो बाबा पनि, र पनि बाबा साथमा जानुहुन्थ्यो मसँग। अनि जस्ट त्यहाँदेखि नै अब हुन्छ नि, सेक्रिफाइस नै भन्छु नि यसलाई। त्यहाँदेखि नै भएको भनौँ न।
भनेको त्यो दिन, आज कुनै मान्छेले तपाईँलाई चिन्नुभयो, तपाईँलाई रेस्पोन्स गर्नुभयो भनेको त्यो मेहनत पनि काहीँ न काहीँ जोडिएर आउँछ।
एकदम।
होइन? फेरि तपाईँहरू त फुटबलमै भनेर त्यो एउटा खालको सपना देखिराख्नु भएको छ। अब थ्री स्टारमा तपाईँले पहिलो सिजन खेलिसकेपछि तपाईँले त्यसपछि पाएको फिडब्याकहरू, फुटबलको भनौँ न, त्यो परिवार एउटा फ्यामिली हो नि त फुटबल भनेको त। अरू क्लबहरूको खेलाडीहरूले पनि तपाईँको त अब अलिकति सङ्गत त बढ्न थाल्यो होला, अलिक दायरा त फराकिलो हुन थाल्यो होला तपाईँको। त्यति बेलासम्म तपाईँलाई अलिक इजी पनि हुँदै गयो होला नि त यहाँ एडजस्ट हुनको लागि।
हजुर, हजुर। त्यति बेला त्यसपछि ठ्याक्क लिग पछि जस्ट दुई तिनवटा मोफसल पनि खेलेँ म होइन। अनि त्यसपछि अलिक जस्ट भिजेको थियो भनौँ न नेपाली फुटबलमा।
हजुर।
अप्रोच पनि आएको थियो सेकेन्ड सिजनको लागि अरू क्लबबाट, तर जस्ट म चाहिँ कस्तो थियो भने अब थ्री स्टारबाटै खेल्छु, अब थ्री स्टारले मलाई मौका दियो होइन, फर्स्ट सिजन मौका दियो, सेकेन्ड सिजन थ्री स्टारबाटै खेल्छु भनेर खेलेँ।
त्यो एउटा सेन्टिमेन्ट पनि हुन्छ त्यहाँनिर।
एकदम।
सेकेन्ड सिजन खेल्दाखेरि त लाकेन लिम्बु एउटा लगभग एउटा स्टार भइसक्नु भएको थियो।
हजुर। जस्ट प्लेइङमै थियो भनौँ न, जस्ट फर the season.
त्यो बिचमा तपाईँको चाहिँ अरू अपर्च्युनिटीहरू पनि तपाईँलाई आयो। अब नेसनल टिमको कल चाहिँ तपाईँलाई कहिले आयो त?
नेसनल टिमको कल ठ्याक्कै 2023 को लिग, सेकेन्ड लिग, त्यो थ्री स्टारको सेकेन्ड लिगमा।
तपाईँको सेकेन्ड सिजन थियो त्यो?
हजुर, हजुर। ठ्याक्कै हाम्रो यो लिग सकिने बित्तिकै साफको हजुर, साफको लागि चाहिँ जस्ट कल आएको थियो भनौँ।
लागि।
त्यस भए हाम्रो कोच भिन्सेन्जो हुनुहुन्थ्यो होला। जस्ट लिग सकेपछि साफको लागि चाहिँ जस्ट कल अप भएको थियो।
अनि तपाईँ त एकदम त्यो सपनाको नजिक पुग्नुभयो नि त, होइन?
हजुर।
त्यो दिनको एक्साइटमेन्ट या इमोसन्स के थियो तपाईँको? सम्झना छ?
अब एकदमै प्राउड भनौँ न, प्राउड र इमोसनल पनि थियो होइन। नेसनल टिम कल अप पाउँदा ठुलो कुरा थियो नि त। घरमा भन्दा नि अब सबैजना खुसी हुनुहुन्थ्यो, प्राउड हुनुहुन्थ्यो, बाबा पनि प्राउड हुनुहुन्थ्यो होइन। अब मेन कुरा चाहिँ के थियो भने अब this just a stepping stone, अब यो भर्खर सुरुवात हो मेरो फुटबल करियरको होइन। जस्ट त्यो माइन्डसेटले म अगाडि बढेँ भनौँ न।
अब यहाँ त एउटा नेपालभित्रै खेल्नेहरूको त एउटा प्रोसेस हुन्छ नि होइन, एज ग्रुपदेखि खेल्दै आउने, धेरैले एज ग्रुपमा नोटिस गरिसकेका हुन्छ, यो चाहिँ भोलि नेसनल टिममा खेल्छ भन्ने एउटा खालको एजम्सन त हुन्छ।
हजुर, हजुर।
अब तपाईँको हकमा त एज ग्रुपमा त खेल्नु भएन तपाईँले होइन, त्यो भएपछि त एकैचोटि त्यो लिगको पर्फर्मेन्सले तपाईँलाई नेसनल टिमसम्म पुऱ्याउनु भनेको त अब काहीँ न काहीँ तपाईँको मेहनत पनि त देखियो नि त।
हजुर।
होइन?
I think अलिक फर्चुनेट थियो होला म होइन, बिकज कस्तो छ होइन, मेबी I don't know होइन, अब नेपाली कोच भयो भए अब म कल्ड अप हुन्थेन होला, किनकि विदेशी कोच भयो, अब मेरो प्लेइङ स्टाइल चाहिँ कस्तो भने अलिक विदेशी टाइप्स, सिङ्गापुरमै सिकेर हुनाले अब अलिक सिम्पल, अब अलिक इजी गोइङ फुटबल थियो नि त मेरो। अब त्यो नै मन परायो होला सायद विदेशी कोचले अब कल्ड अप गरेको। अब नेपाली फुटबल चाहिँ कस्तो अलिक डाइरेक्ट छ नि त, अब नेपाली फुटबल फिजिकली होइन, स्पिड, अग्रेसनहरू हुन्थ्यो। अब मेरो चाहिँ अनेस्टली मेरो त्यस्तो थिएन।
त्यो नेचरको तपाईँ थिएन।
थिएन भनौँ न। तर जस्ट विदेशी कोच भएको हुनाले अलिक त्यो भयो, म फर्चुनेट भयो भनौँ।
2023मा तपाईँले चाहिँ डेब्यू पनि गर्नुभयो फिलिपिन्समा सायद।
हजुर, मेरो फर्स्ट आफ्टर कल्ड अप पछि फर्स्ट गेम नै डेब्यू गरेँ भनौँ।
त्यो चाहिँ तपाईँको फ्रेन्डली म्याचेस थियो?
हजुर।
त्यो साफ जानुभन्दा अगाडिको?
हजुर।
ओके, कस्तो थियो त्यो तपाईँको एक्सपिरियन्स चाहिँ पहिलो?
त्यहाँ चाहिँ that's when I realize like real football कस्तो हुन्छ भनेर, हाई लेभल फुटबल। त्यति बेला फिलिपिन्सको अब मौसम त अब ह्युमिड छ होइन, अनि ग्राउन्ड पनि टफ थियो। त्यति बेला जस्ट फर्स्ट हाफमा I think I was gassing out, कस्तो थाकेको थियो होइन। अब हाई लेभल फुटबल कसो खेलेको थिएन।
प्लेइङमै हुनुहुन्थ्यो?
प्लेइङमै थिएँ होइन, सुरुमा हाई लेभल फुटबल कहिले खेलेको थिएन। अब कस्तो भने इन्टरनेसनल गेम चाहिँ अलिक डिमान्डिङ हुन्छ क्या, up and down, up and down. Nepali फुटबल धेरै डिमान्डिङ हुन्छ। अनि कहिले खेल्छ भने फर्स्ट हाफमा चाहिँ मेरो क्र्याम्प आइसकेको थियो, फेरि डिहाइड्रेटेड भइसकेको थियो। अनि दाइहरूले भाइ खेल खेल भन्यो, दाइहरूले जस्ट मोटिभेट गर्नुभयो, जस्ट त्यो गेम पुरै खेल्यो भने।
तपाईँको सिङ्गापुरको फुटबल सिकाइ अनि यहाँ आएदेखि धरानको यात्रा, फेरि यहाँ आएपछि तपाईँको चाहिँ ललितपुर, त्यसपछि थ्री स्टार, त्यो सबै कुरा सम्झ्यो भने त तपाईँले पनि एउटा चरण पार गरेर लामो यात्रा तय गर्नुभएको छ नि त, होइन?
Just I've come a long way भनौँ होइन, but still there's long way to go. कस्तो थियो भने I think even before Lalitpur म बाबाले जस्ट मलाई यहीँको फुटबल ट्राई गर्नुको लागि यता आर्मीमा पनि भनिदिनु भयो रहेछ बाबाले, कोचको थ्रु छोरा छ होइन, सिङ्गापुरबाट हुर्केको, आमा आर्मीमा पनि ट्रेनिङ गर्नु गएको थिएँ। त्यति बेला कस्तो थियो भने ठ्याक्कै आर्मीसँग ट्रेनिङ गर्नु जाँदाखेरि चाहिँ त्यति बेला if I'm not रङ आर्मीकै बी टिम थियो होला, लगनखेलको ग्राउन्डमा चाहिँ।
हजुर।
लगनखेलको त्यो आर्मी क्याम्प त्यो चाहिँ बी टिम थियो होला। मेन टिम चाहिँ जस्ट I think मफसल खेल्नु गएको थियो होला बाई आउट अफ भ्याली। अनि त्यति बेला मैले एकजना प्लेयर चिन्छु क्या, एकजना प्लेयर चिन्ने भनेको हाम्रो जिलेस्पी दाई। हजुर, जिलेस्पी दाई पनि भर्खर भर्खर फुटबल त्यहाँ टिममा I think he just engage भएको थियो होला।
उहाँ पनि त्यही टिममा हुनुहुन्थ्यो?
हजुर, त्यही टिममा हुनुहुन्थ्यो। त्यो बेला सुरुमा देख्दा अग्लो थियो, कुद्नु राम्रो कुद्नुहुन्थ्यो होइन। जस अझै पनि दाइले भन्नुहुन्छ बेला बेला होइन, अनि दाइले ऊ र म त सँगै थियो नि आर्मीमा भन्नुहुन्थ्यो। जस त्यो सम्झिँदा होइन, अब सोच्छु बेला बेला त्यहाँबाट अहिले यो जुन यहाँसम्म छु, it's not been easy, तर जस रमाइलो पनि भयो।
रमाइलो पनि लाग्छ।
At the same time this football भन्छ करियर।
अब अहिले चाहिँ त्यो समयको कुराहरू चाहिँ जिलेस्पीसँग हुन्छ कि हुँदैन? अहिले त उहाँ पनि नेसनल टिमको पार्ट।
त्यस्तो त हुँदैन, अब जस्ट सम्झिन्छ बेला बेला हामी कुरा गर्दाखेरि, अब ऊ पनि थियो सँगै, अनि मान्छेहरू छक्क पर्छ, ए हो र म आर्मीमा थियो यस्तो यस्तो भन्दै, जस्ट थियो भनौँ।
अब तपाईँको एउटा ड्रिम पुरा चाहिँ त्यहाँ पहिलो म्याच तपाईँले खेलिसकेपछि त्यो पनि प्लेइङमै, मतलब प्लेइङ नै पाउन पनि त तपाईँको टाइम लाग्छ नि त।
हजुर हजुर, एकदम। कस्तो भने म I was even surprise के, अब कोचले मेरो नाम राख्दा म्याच डेमा के प्लेइङमा राख्दा म सरप्राइज थिएँ। अब त्यत्रो एक्सपेक्ट not at all होइन।
एक्सपेक्ट गर्नुभएको थिएन?
म चाहिँ के सोचेँ, बिस्तारै टाइम लाग्छ होला, अब बिस्तारै 60 मिनटपछि 70 मिनटपछि बिस्तारै टाइम दिँदै एक्सपिरियन्स हजुर हजुर, त्यो सोचेको थिएँ मैले।
जसरी तपाईँले क्लबमा सुरु गर्नुभएको
अब ठ्याक्कै ड्रेसिङ रुम गयो अनि कोचले ठ्याक्कै मेरो नाम भन्नुभयो प्लेइङमा, कस्तो अलिक सरप्राइज पनि, नर्भस पनि भएँ।
सरप्राइज पनि,
तर दाइहरू हुन्थ्यो, दाइहरू जस होइन भाइ सपोर्ट गर्नुभयो दाइहरूले जस।
अब जस्तो तपाईँ एउटा क्लबमा खेल्नु अनि नेसनल टिममा पुगेर खेल्नुमा तपाईँले फिल गरेको डिफ्रेन्सेस पनि त होला त्यहाँ।
हजुर एकदम। अब नेसनल टिममा चाहिँ कस्तो छ भने अब एकदम स्ट्रक्चरल हुन्छ होइन, कोचको फिलोसफी अनुसार एकदमै अब सर्टन सेट प्याटर्न अफ प्लेयर हुन्थ्यो, अब कसरी टिमको सेप कसरी, मलाई what I feel is club लेभलमा त्यति साह्रो इनडेप्थ चाहिँ हामी गएनौँ क्या, इभन लिगको प्रिपरेसनमा त्यति साह्रो इनडेप्थ चाहिँ भएन। अब जस्ट नेसनल टिममा जाँदा चाहिँ जस्ट हरेक कुरा होइन, कसरी टिम मुभ गर्ने, डिफेन्सिभ अफेन्सिभ ट्रान्जिसनहरूमा सबै जस्ट त्यहाँ धेरै कुरा।
प्रपर वेमा हुन्छ।
हजुर एकदमै।
फुटबलमा जस्तो त एउटा खेल्ने स्किल तपाईँसँग त अब स्किल त तपाईँ त्यहाँ गएर सिक्ने होइन नि।
हजुर।
त्यहाँ त तपाईँ प्लानिङमा काम गर्ने होला होइन, तपाईँले फिटनेसमा काम गर्नु होला, प्लानिङमा काम गर्नु, अब त्यहाँ गएर स्किल सिक्ने भन्ने कुरा त छैन। आज तपाईँ कुन मेन्टालिटीले खेल्नुहुन्छ, कुन फर्मेसनमा खेल्नुहुन्छ, कस्तो कम्बिनेसन लिएर उत्रिनुहुन्छ, यही त चिज होला होइन।
हजुर।
डिफ्रेन्सेस भनेको चाहिँ तपाईँ त्यो दिन कस्तो खेल्नुहुन्छ, रिजल्ट त त्यसमा भर पर्छ होला नि त। अब भन्छ नि तपाईँको मेहनत चाहिँ तपाईँले पहिला कति गर्नुभएको छ अनि त्यो चिज चाहिँ फिल्डमा देखिने हो भन्छ होइन। त्यो तपाईँको पर्सनल लाइफमा पनि त्यो लागु हुन्छ नि?
हुन्छ। अब फिल्डमा कुरा गर्नु पर्दाखेरि अब हुन्छ नि, कसो भने अब कति प्लेयर राम्रो छ होइन, राम्रो प्लेयरहरू छ नेपालमा, प्लेन्टी अफ ट्यालेन्ट नेपालमा छ। अब केमा चाहिँ अलिक गाह्रो हुन्छ भने अब maybe it's because we cannot blame them होइन, ब्लेम गर्नु मिलेन, अब ग्रासरुट नभएर होला।
ओके।
अब सर्टेन स्ट्यान्डर्ड हुन्छ नि त विदेशी कोचहरूको। अब एक्कासी नेसनल टिम आयो भने चाहिँ कस्तो हुन्छ भने कोचको फिलोसफी प्लान अनुसार उनीहरूलाई चाहिँ जस्ट एड्याप्ट गर्ने टाइम लाग्छ। त्यही भएर अब नेपालमा कस्तो अब हाम्रो प्रिपरेसन पिरियड अलिक कम हुन्छ नि त, त्यही भएर कोचले पनि अब मजाले त्यो टाइम दिनु पाउँदैन। त्यही भएर जस्ट कति मान्छेहरू जस्ट त्यो प्लानमा नहुन सकेर अब त्यो हुन्छ, त्यस्तो छ कुराहरू चाहिँ।
मतलब आफ्नो त्यो खेल जीवन लामो हुन नसक्ने, नेसनल टिममा लामो समय बस्न नसक्ने। अब कतिको हकमा त अझ धेरैले त फेरि नेसनल टिममा केही म्याच मात्रै खेलेर पनि फेरि आफ्नो बेटर फ्युचरको लागि भनेर कतिले छोड्नुभयो।
हजुर।
अब तपाईँ त बाहिर बसेर आउनुभयो, तपाईँको त त्यो कहिले सोच आएन होला?
सो फार आएको छैन होइन। होपफुली सबै गेम रिज्युम हुन्छ नेपालमा होइन, अप्टिमिस्टिक I think फुटबल फेरि पनि अब I think it still is a biggest sport in Nepal, I would say होइन, इभन इन the world.
हुनुपर्छ।
Even अझै पनि देख्न सक्नुहुन्छ वर्ल्ड कपको क्रेज कतिको छ नेपालमा होइन। जस्ट फुटबल भयो भने जस्ट एभ्रिथिङ।
अरू कुरा सोच्नुहुन्न तपाईँ, जति बेलासम्म खेल्न सक्नुहुन्छ।
हजुर।
फेरि लाकेन लिम्बुलाई चिनेको भने त्यही फुटबलले हो, होइन?
फुटबलले नै हो।
जति बेलासम्म आफूले कन्ट्रिब्युट गर्न पाइन्छ।
हजुर।
त्यो कतिको फरक, एउटा तपाईँ बाहिर त्यो इन्भाइरोमेन्टमा हुर्केर आउनुभएको, यहाँ आएपछि तपाईँको एउटा प्रोसेस भयो, एउटा यात्रा तपाईँले गरेर नेसनल टिममा, नेसनल टिमको जर्सी लाउन पाउनुको एउटा तपाईँले आफ्नो त्यो एक्सपिरियन्सलाई सेयर गर्नु पऱ्यो। नेसनल टिमको त्यो जर्सी लाउनु भनेको चाहिँ तपाईँको लागि कस्तो थियो भनेर तपाईँले भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
लाइक I said, एकदमै प्राउड मोमेन्ट होइन, not only me, फ्यामिलीको लागि पनि। अब सोच थियो होला अब बच्चामा होइन, हल्का फुल्का, तर when you fulfill it, national team jersey लाउनु पाउँदा, नेपाललाई रिप्रेजेन्ट गर्नु पाउँदा होइन, I think it's a huge milestone just for everyone होइन। अनि when you go and पिचमा छिर्दाखेरि हुन्छ नि, जुन जोसले गीत आउँछ, नेसनल एन्थमहरू हुन्छ नि, जस्ट एउटा छुट्टै गुजबम्स आउँछ भनौँ न, जस्ट देशको लागि खेल्छु भनेर आउँछ, जस्ट प्राउड मोमेन्ट नै हो।
त्यो एउटा नेसनल टिममा खेल्दाखेरिको एउटा भयो होइन। अब फेरि दर्शकहरूको, समर्थकहरूको त हाम्रो फेरि जहाँ गए पनि तपाईँ काहीँ न काहीँ 200, 400, 500 भए पनि ठाउँ अनुसार कहाँ कुन ठाउँमा जानुभएको छ, त्यहाँ नेपाली हुनुहुन्छ भने तपाईँको गेम हेर्न त पक्कै आउनुहुन्छ।
आउँछ।
होइन?
हजुर।
त्यहाँ नेपाली दर्शकहरूले तपाईँको गेम हेरेर त्यसपछि फिडब्याक दिएको त्यस्तो एक्सपिरियन्सहरू पनि होला पक्कै।
फिडब्याक त खासै दर्शकहरूले दिएको छैन। फिडब्याक दिने भनेको अब यसो भन्यो नि, कोच, साथीहरूले हल्का देला, अब मेरो चाहिँ घरमा पर्सनली ड्याडीले दिनुहुन्छ।
नेसनल टिममा चाहिँ तपाईँको क्रिटिक्स चाहिँ को हो त?
नेसनल टिमको क्रिटिक्स अब कोच हुनुहुन्थ्यो, कोच र अब ड्याड हुनुहुन्छ, त्यति नै हो क्रिटिक्स।
अनि टिमभित्रको चाहिँ टिममेट्सहरूले चाहिँ भाइ आज यो चाहिँ अलिक भएन है,
त्यो त अब कमन कुरा नै, रेगुलर कुरा नै हो।
ए, ओके।
ग्राउन्डमा त त्यस्तो त्यस्तो भइरहेको हुन्छ, हामी एकअर्कालाई हेल्प गरिरहेको हुन्छौँ, त्यो त नर्मल।
ग्राउन्ड पछिको पनि तपाईँलाई हुन्छ नि फिडब्याक दिने चाहिँ, त्यस्तो सिनियरहरूले गर्नुहुन्छ कि?
गर्नुहुन्थ्यो। म सुरु सुरुमा आउँदाखेरि चाहिँ भाइ अलिक तिम्रो गेम राम्रो छ, अलिक जिम गर, यो गर, त्यो भन्नुहुन्थ्यो। अब जस्ट एउटा राम्रो हिसाबले लिएँ होइन, that's good.
Supportive चाहिँ कति नेसनल टिममा प्लेयरहरू चाहिँ तपाईँको कति त एज पनि मिल्ने साथीहरू हुनुहुन्छ, कति सिनियरहरू हुनुहुन्छ, कति त धेरै सिनियर पनि हुनुहुन्छ।
हजुर। हजुर, एकदमै म फर्चुनेट भयो भनौँ न। लाइक I said, म आउँदाखेरि जस्ट सिनियर दाइहरू हुनुहुन्थ्यो, तर सबै एकदमै फ्रेन्डली, मिल्ने, सबै हम्बल दाइहरू हुनुहुन्थ्यो। एट the same time साथीहरू मेरै एजको थियो नि त, धेरै नै सजिलो भयो भनौँ, जस्ट एउटा फ्यामिली जस्तै भयो भनौँ।
त्यो त तपाईँको दोस्रो परिवार भन्छ नि, यदि तपाईँ नेसनल टिममा खेल्न जाँदाखेरि, त्यो बाहिर जाँदाखेरि तपाईँहरूको त्यो अझ बन्डिङ चाहिँ तपाईँहरू सँगै ट्राभल गर्दाखेरि, सँगै लामो समय बस्दाखेरि त्यो बन्डिङ पनि त हुन्छ होला नि टिममा बसिसकेपछि।
एकदमै।
त्यसले पनि तपाईँको काहीँ न काहीँ रिफ्लेक्ट गर्छ पर्फर्मेन्समा?
गर्छ एकदमै। कस्तो हुन्छ नि अब सँगै होइन, certain amount of time spend गरेपछि हामीलाई टिममेटको आनी बानी थाहा हुन्छ क्या।
थाहा हुन्छ।
अब त्यो आनी बानी बाहिर आएर चाहिँ गेममा रिफ्लेक्ट हुने हो होइन। त्यही भएर नि अब देखिन्छ गेममा। अब मनिष डाङ्गी र म अब क्लोज छु, हामी सँगै रुम पार्टनर थियौँ होइन। अब मैले उसको गेम बुझ्छु, उसले मेरो गेम बुझ्छ। अब त्यही नै हो न एउटा इक्जाम्पल। अब बाहिरकोले, अब बाहिरको इन्फ्लुएन्सले हामी यहाँ ग्राउन्डमा पनि देखिन्छ भनेर।
फेरि तपाईँहरू मनिष पनि बाहिरै हुर्किनु भयो होइन, उहाँ पनि?
हजुर।
त्यसले पनि अलिकति कनेक्सन गर्न सजिलो भयो कि?
सायद हुनसक्छ।
होइन?
हजुर।
अहिले त फेरि उहाँ त हिमालयन टेलिभिजनमा चाहिँ एनालिस्टको रूपमा हुनुहुन्छ, हेर्नुहुन्छ उहाँको?
त्यस्तो हेर्दैन, तर म आइभ सिन एक दुई क्लिप्स, राम्रो बोल्नुहुन्छ ऊ।
होइन?
एकदम।
जस गेमको बारेमा उहाँले चाहिँ उहाँको त्यो मैले कतिपल्ट हेरेको छु।
हजुर।
मलाई त थाहा थिएन त्यतिको एनालाइसिस गर्नुहुन्छ उहाँले गेमको बारेमा।
ऊ कस्तो छ भने अब सायद ऊ बाहिरबाट आएर नै होला होइन, उसको चाहिँ गेम इन डेप्थ नलेज चाहिँ राम्रो छ होइन। उसले अब त्यस्तो राम्रो एनालाइसिस गर्नुहुन्छ भनौँ न। मैले यस्तो सुनेको थिएँ।
फेरि तपाईँले खेल्नु एउटा कुरा भयो, अनि अरूको गेम हेरेर एनालाइसिस गर्नु त फेरि डिफ्रेन्ट कुरा भयो नि त, होइन?
हजुर। अब मेन फुटबललाई के सजिलो हुन्छ भने अब if you can analyze opponent while playing के, त्यो चाहिँ अब कतिले गर्नु सक्दैन होला, म पनि खासै गर्नु सक्दिनँ। अब त्यो गर्नु सक्यो भने चाहिँ सबलाई सजिलो हुन्छ।
त्यो भनेको game during the game?
During the game नै अब ओपोनेन्ट यो फर्मेसन खेलिरहेछ होइन, यहाँबाट अट्याक गर्दैछ, यदि हाम्रो त्यो आइक्यू भएको भए होइन, सबैको हल्का फुल्का, अब मेरो पनि छैन, अब छैन भन्दा नि अब कमै छ भनौँ न, त्यो अब डेभलप भएको भए होइन सजिलो हुन्छ सबैलाई।
त्यो चिज भने चाहिँ कसरी आउँछ तपाईँले खेल्दै जाँदा?
खेल्दै जाँदा एक्सपिरियन्स, अब गेम पनि हेर्नु पऱ्यो।
ओके।
मेन अब एक्सपिरियन्स हुनु पऱ्यो, एक्सपिरियन्स हुनुलाई गेम हुनु पऱ्यो।
र अरूको गेम हेरेर पनि त्योबाट पनि तपाईँले नलेज लिन सक्नुहुन्छ।
हजुर, एकदम। अरूको गेम चाहिँ हेर्नु पऱ्यो, just high level footballer, for example World Cup हेर्नु पऱ्यो, प्रिमियर लिगहरू हेर्नु पऱ्यो, लालिगा, त्यहाँबाट धेरै कुरा सिकिन्छ भनौँ न।
तपाईँ आफू कतिको फलो गर्नुहुन्छ यो इन्टरनेसनल फुटबलहरू चाहिँ?
एकदमै, म प्रिमियर लिग अलवेज।
बेस्ट तपाईँको?
Premier league.
तपाईँको क्लब चाहिँ कसलाई फलो गर्नुहुन्छ?
Manchester United.
ए, तपाईँको र मेरो मिल्ने रहेछ यहाँ चाहिँ। किन म्यान्चेस्टर युनाइटेड चाहिँ?
बच्चादेखि नै अब यस्तो थियो, अब मेरो ठ्याक्कै छिमेकी एउटा अङ्कल हुनुहुन्थ्यो होइन, अनि मलाई कस्तो, म पहिला बच्चा मोटो थियो नि त, मोटो थियो तर खेल्थेँ, कुद्थेँ, हान्थेँ, सबै बल हान्थेँ। अनि भन्नुहुन्थ्यो, वेन रुनी भन्नुहुन्थ्यो क्या मलाई।
ए, ओके।
वेन रुनी भन्नुहुन्थ्यो। त्यसपछि जस सुन्दा सुन्दा पछि
उहाँ त म्यान्चेस्टर युनाइटेडबाट खेल्ने।
म्यान्चेस्टर युनाइटेड पनि भयो, फेभरेट प्लेयर पनि वेन रुनी भयो पछि। त्यो एस ग्रोइङ अप मेरो फेभरेट प्लेयर नै वेन रुनी भयो भनौँ।
भनेको त्यस्तो कुराहरूले पनि इन्फ्लुएन्स हुन्छ नि, होइन?
हजुर,
अब अहिले वर्ल्ड कप चाहिँ कतिको फलो गरिरहनु भएको छ?
वर्ल्ड कप फलो गरिरहेको छु।
कसलाई?
जस्ट 3:45को गेम चाहिँ हेर्नु सकिँदैन होइन, राति हो, जस्ट 9:45, 10, 1 बजीसम्म त हेर्छु।
हेर्न सकिन्छ। कसलाई बढी फलो गर्ने? यहाँ चाहिँ कसलाई, नेसनल टिममा चाहिँ कसलाई सपोर्ट गर्ने?
म त अलवेज इङ्ल्यान्ड।
इङ्ल्यान्डलाई नै। इङ्ल्यान्ड त अब तपाईँको स्ट्रगल गरे पनि रिजल्ट त आइरहेछ।
रिजल्ट त आइरहेछ।
लास्ट म्याच हेऱ्यो भने त उहाँको त्यो
ऊ ह्यारी केन।
ह्यारी केनको।
हजुर।
मेक्सिकोसँग?
हजुर, मेक्सिकोसँग।
मेक्सिकोसँग।
ह्यारी केन, जुड बेलिङ्गम।
मलाई चाहिँ बेस्ट अहिले यो ड्युरिङ the world cup उहाँहरूको बेस्ट लागेको चाहिँ त्यो म्याच।
राम्रो राम्रो थियो गेम। हिजोको गेम पनि राम्रो थियो अर्जेन्टिनाको। इङ्ल्यान्ड कस्तो छ भने गोल नहाने नि हत्तपत्त गोल चाहिँ खाँदैन। इङ्ल्यान्ड चाहिँ त्यस्तो छ पहिलादेखि नै। अब युरो हेर्दा पनि पहिलाको वर्ल्ड कप हेर्दा नि प्रायः कस्तो 0-0 खेल्थ्यो कि 1-1 खेल्थ्यो, अनि एक्स्ट्रा टाइम पेनल्टी सुटआउट हुन्थ्यो इङ्ल्यान्डको।
र यो लेभलमा तर अलिकति अनलकी चाहिँ हो फेरि इङ्ल्यान्ड।
इङ्ल्यान्ड चाहिँ। Let's see, अब हेरौँ।
आशा गरौँ है।
आशा गरौँ।
अब इन्डिभिजुअली तपाईँले प्लेयर फलो गर्ने अरू प्लेयरहरू चाहिँ को हुनुहुन्छ जसबाट तपाईँ केही चिज सिक्न पनि पाउनुहुन्छ या अथवा आइडियल तपाईँले मानेको इन्टरनेसनल फुटबललाई फलो गर्दाखेरि चाहिँ?
फ्रेङ्की डियोङ हेर्छु बेला, सबै मिक्स, एक्ज्याक्टली वान प्लेयर छ। फ्रेङ्की डियोङ हेर्थेँ, अब हाम्रो पेड्रीहरू हुन्थ्यो, पोग्बा हेर्थेँ मेन्यु हुँदाखेरि।
जो चाहिँ मिडफिल्डमा खेलिरहेको हुन्छ, हजुर।
हजुर, जस्ट प्रायः मेरो पोजिसनको वरिपरि हेर्थेँ।
फेरि मिडफिल्ड भनेको चाहिँ त्यो गेमको एउटा मुटु पनि भन्छ नि, होइन? त्यो फुटबलको त मुटु भन्छ नि, जहाँ चाहिँ तपाईँले कसरी गेम चलाउने भन्ने पनि तपाईँसँग धेरै हातमा हुन्छ। त्यो भनेको त तपाईँसँग क्रिएसन, तपाईँ कतिको क्रिएटिभ हुनुहुन्छ भन्ने कुरा पनि, माइन्ड गेम तपाईँ कति खेल्न सक्नुहुन्छ भन्ने कुरा पनि हुन्छ होला नि त्यहाँ चाहिँ।
अब क्रिएटिभ चाहिँ क्रिएटिभ प्लेयर चाहिँ म अफेन्सिभ मिडफिल्डर भन्छ होइन।
हजुर।
अब म चाहिँ अब हुने भन्नाले अब मेरो मेन काम चाहिँ अब बल डिफेन्सदेखि कसरी अट्याक लाने होइन, अब ओपोनेन्टको अट्याकलाई कसरी हामी ब्रेक गर्ने, अनि ट्रान्जिसन क्विक हुनु पऱ्यो र अलवेज डिफेन्सलाई जस्ट ब्याकअप सपोर्ट चाहिँ हुनु पऱ्यो, ब्याकअप।
अलिक डिफेन्सिभ नेचर भयो तपाईँको।
त्यो चाहिँ मेरो मेन अब मेन रोल त्यो।
डिफेन्सिभ मिडफिल्ड भएको क्रिएटिभ मिडफिल्ड हुँदाखेरिको अवस्थामा चाहिँ?
क्रिएटिभ, I think नेपालमा कमै छ होइन, अब जो चाहिँ नम्बर 10 खेल्न सक्ने। It's quite hard, तर I think if you can be effective, just
हामीसँग भएको मध्येको राम्रो अप्सन के मान्नुहुन्छ तपाईँ? अहिले नेपालमा भएको नम्बर 10को पोजिसनमा क्रिएटिभ मिडफिल्ड खेल्न सक्ने हामीसँग अहिले भएको टिममा मध्येमा चाहिँ तपाईँलाई राम्रो Ayush Ghalan.
I would say Ayush Ghalan. Ayush Ghalan. उसको ऊ जुन इन बिट्विन डिफेन्स र मिडफिल्डको जो जोन छ नि, त्यो चाहिँ मेन भाइटल जोन हुन्छ। अब if you can get the ball there, one टर्नले हजुर अट्याक हुन्छ डिफेन्ससँग। आयुष चाहिँ त्यो पकेट अफ स्पेसमा चाहिँ ऊ राम्रो छ र उसको टर्निङहरू राम्रो क्विक छ, त्यो भन्नाले ऊ
फरक फरक प्लेयरको फरक फरक खालको नेचर अनि उसको स्ट्रेन्थ पनि फरक फरक खालको हुन्छ। तपाईँको आफ्नो चाहिँ केमा बढी मान्नुहुन्छ तपाईँ?
मेरो अब चाहिँ पोजिसनिङ राम्रो छ। Positioning, I think game sense, IQ is, I think it's not bad. र मेन कुरा त्यो थियो, त्यो नै हो मेरो मेन टु कुरा जस्ट।
फुटबलमा चाहिँ तपाईँको हुन्छ नि, तपाईँले अपोनेन्टलाई, तपाईँ बल आउनु अगाडि नै तपाईँले अपोनेन्टको प्लेयरलाई रिड गरिसक्ने, स्क्यान गरिसक्ने, त्यो प्लेयर चाहिँ अझ बढी राम्रो हो, उसले जति म कहाँ दिँदैछु, अब मसँग आउने बल कहाँ दिँदैछु भन्ने पनि तपाईँसँग त्यो आइडिया हुन्छ अरे। अब त्यो चाहिँ तपाईँले प्लान गरेर त बस्ने होइन नि, त्यो त रियाक्सन पनि होला नि त तपाईँको। तपाईँले बल पाइसकेपछि तपाईँले कहाँ दिने भन्ने कुरा त तपाईँको रियाक्सन पनि होला नि त।
होइन, अब सकेसम्म अब कस्तो हुन्छ, अब हाई लेभलमा चाहिँ अब बल रिसिभ गर्नुभन्दा अगाडि स्क्यान गरिसक्नु पऱ्यो होइन, र अनि नेक्स्ट पास पनि सोचिसक्नु पर्ने हुन्छ क्या।
गरिसक्ने।
अब it's very hard, गाह्रो छ, तर just as you play, I think सबैको एउटा त्यो इन अ सर्टन अमाउन्टसम्म डेभलप हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो खेल्ने क्रममा चाहिँ तपाईँ आज म ठिकै खेलिरहेको छु, एउटा पोइन्टमा पुगेपछि आज ठिकै खेल्दैछु या आज मैले सोचे जस्तो खेल्न सकिनँ भन्ने थाहा हुन्छ आफ्नो पर्फर्मेन्सको
थाहा हुन्छ, थाहा हुन्छ एकदमै। That's why I think the first 5 minute हुन्छ नि, फर्स्ट फ्यु टचेस अफ हाम्रो गेमको होइन, फर्स्ट जस्ट प्ले सिम्पल भनिन्छ क्या हामीले, जस्ट स्लोली कन्फिडेन्स बिल्डअप गर्दै जाउँ होइन, अनि पछि गेममा चाहिँ जस्ट राम्रो हुँदै जान्छ कन्फिडेन्स।
त्यो टेम्पो पनि बढ्दै जान्छ, त्यो सिरियसनेस, त्यो सबै चिजहरू, फुटबलको त इमोसन्स पनि बढ्दै जाने हुन्छ नि।
अब तपाईँले सुरुमै बिगार्नु भयो होइन, एक दुइटा बल सुरुमा बिगार्नु भयो एक्जाम्पल, तपाईँको कन्फिडेन्स सुरुबाटै लो भयो, अनि ओपोनेन्टले तपाईँलाई टार्गेट गर्छ क्या, टार्गेट म्यान भएपछि झन् कन्फिडेन्स लो, you can concede, त्यस्तो त्यस्तो हुन्छ।
भनेको अपोनेन्टले त तपाईँको बारेमा त रिड गर्छ।
एकदमै।
अनि कहाँनिर कमजोर छ त्यहीँबाट लाने हो बल।
एकदमै।
होइन?
सबै ओपोनेन्ट रिडिङ हुन्छ। अब it's फुटबल भनौँ न, अब हामीले ओपोनेन्टको बारे रिड गर्ने हो, उनीहरूको विकनेस स्ट्रेन्थ, उनीहरूले पनि सेम गर्छ हाम्रो विकनेस स्ट्रेन्थ।
अब हामीले हाम्रो स्ट्रेङ्थमा खेल्ने, उनीहरूको विकनेसमा काउन्टर गर्ने, लाइकवाइज त्यस्तो हुन्छ।
यो चाहिँ भन्छ नि मिस्टेक्समा खेल्ने, अरूको मिस्टेक्समा खेल्ने होइन, जति कम तपाईँ गल्ती गर्नुभयो तपाईँको चान्सेस, तपाईँले भनौँ न हार्ने कम चान्स हुन्छ।
हजुर, हजुर।
अनि अपोनेन्टको मिस्टेकमा तपाईँ जति एडभान्टेज, जति फाइदा लिन सक्नुहुन्छ त्यसमा तपाईँले जित्ने हो होइन। अनि जस्तो अपोनेन्टको बारेमा चाहिँ अब तपाईँले पहिल्यै रिड गर्ने, उसको बारेमा बुझ्ने, उसको प्लेयर को छ राम्रो प्लेयर भन्ने कुरा बुझ्ने त एउटा पाटो हो।
हजुर।
फिल्डमा गइसकेपछि त यो टिम कस्तो छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन?
कस्तो हुन्छ भने अब नेपालको कन्टेक्समा चाहिँ कस्तो हुन्छ, हामीले देखिरहेको प्लेयर हुन्छ नि त सबै अरू टिमबाट नि, सो हामीलाई हल्का नेचर थाहा हुन्छ before going into the ground होइन। अब खेल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब आफ्टर सर्टन मिनट चाहिँ अब हामीलाई लगभग आइडिया आउँछ हामीलाई यो टिम कसरी खेल्छ, कुन साइडतिर अट्याकर छ, यो प्लेयर बल आउँदाखेरि यो प्लेयर कहाँ टर्न गर्छ, अनि हल्का त्यो एउटा वर्ड छ के भन्छ त्यसलाई, एन्टिसिपेसन गर्न सकिन्छ भनौँ न। त्यसलाई सहज बनाउँछ भनौँ।
अनि अब जस्तो तपाईँ के भने नि पहिल्यैदेखि कागजमा बलियो भएको टिम भन्छ नि हामीभन्दा ऱ्याङ्किङमा माथि भएको टिम हुँदाखेरि एउटा मेन्टालिटी हुन्छ होला नि त, आज हामीले के चिजमा बढी फोकस गर्ने भने त फरक टिमसँग फरक हुन्छ स्ट्राटेजी पनि।
हजुर, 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 हजुर।
अब राम्रो टिम हुँदाखेरि त हामीले अलिकति बचेर खेल्नुपर्छ है, धेरै एट्याकिङमा जाँदाखेरि हामीलाई काउन्टर खाने चान्सेस हुन्छ भनेर त्यो बेला त फरक फरक स्ट्राटेजी त बन्छ होला तपाईँहरूको।
लाइकवाइज अब कस्तो भने अब Nepal example if you are playing against Middle East team भनौँ न, युएई, अब अस्ति येमेनहरू भयो, अब we know, अब we must be realistic भनौँ न, we know they are better than us, त्यही भएर उनीहरूसँग खेल्दा जस्ट पुरा हामी डिफेन्सिभै हुन्छौँ, not to concede early, सकेसम्म काउन्टरमा उनीहरूलाई ब्रेक गर्ने, अरू भए जस्ट सेपमा बस्ने, गोल चाहिँ नखाने सकेसम्म। त्यो चाहिँ प्रायः त्यही गेम प्लान हुन्छ सबै टिमहरूको।
हजुर। तपाईँले आफूले खेल्दाखेरि चाहिँ अब अहिले तपाईँको नेसनल टिममा 20 म्याच पुग्यो तपाईँको?
21 भयो।
21 म्याच, 21 म्याच खेल्दाखेरि त फरक फरक खालको एक्सपिरियन्स हुन्छ नि त।
हजुर, हजुर।
एकदम टफ लागेको चाहिँ तपाईँलाई अपोनेन्ट?
एकदम टफ लागेको अपोनेन्ट? एक्ज्याक्टली भन्नुपर्दाखेरि टफ, not रङ, बारेन थियो होला, it was quite tough. सबै हाई लेभल प्लेयर हो। But I think it was Bahrain.
अब जस्तो कतिपय स्किलको वाइजमा भनौँ न, हामी चाहिँ फाइटर चाहिँ हो, हाम्रो नेपालीहरू चाहिँ हारे पनि त्यो लड्न चाहिँ छोड्दैन भन्ने छ, त्यो कति विश्वास गर्नुहुन्छ त्यो कुरामा?
विश्वास, I think people can see it होइन, अब देख्नुहुन्छ दर्शकले नै, अब ग्राउन्डमा प्लेयरहरू अब हरेक 100% दिएर हुन्छ, बेस्ट दिएर हुन्छ, तर बेस्टले अब not always, it's not enough होइन, बेस्ट दिएर मात्रै पुग्दैन, अब सर्टन स्किल सेटले हामी नसक्ला, सर्टन अब गेम सेन्स, फिजिकलिटीमा बेस्ट त दिन्छ नो डाउट, तर just we are lacking in some aspects of game.
Okay. तर अब फुटबलमा त फेरि फुटबल भनेको त तपाईँले जति मिहिनेत गरेर यहाँ आउनुभयो नि त, लाकेन लिम्बुको नेसनल टिममा आएपछि मात्रै मान्छेले जज गरेको होला, तर लाकेन लिम्बु बन्नको लागि त कति सेक्रिफाइस छ भन्ने कुराको अलिक चर्चा त हामी गऱ्यौँ।
हजुर, हजुर। हजुर।
हरेक प्लेयरको आफ्नो आफ्नो कथा त हुन्छ नि त होइन, सबैले आफ्नो आफ्नो एउटा स्ट्रगल पार गरेर आएको हुन्छ। आयुष घलान भन्यो भने त तपाईँको बी डिभिजन नै खेलेर आउनुभएको होइन?
टाढाबाट आएको। हजुर, हजुर।
धेरैको त्यस्तै छ नि त, आफ्नो आफ्नो ठाउँबाट आउनुभएको।
एकदम।
हाम्रो नेसनल टिमको क्याप्टेनको कुरा गर्नुभयो भने एकाडेमीबाट आउने त अब अहिले त बिचमा त एकदमै हुनुहुन्थ्यो एकाडेमीको, नत्र त फरक फरक पृष्ठभूमिबाट आउनु भएको छ नि त सबैजना। त्यो सबै चिजले अनि कलेक्टिभ एउटा चाहिँ रिजल्ट दिनुपर्ने भन्ने कुरा त सजिलो छैन। तर अब अहिले नेपालको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ अलिकति निराशा चाहिँ काहीँ न काहीँ छ।
छ।
एउटा प्लेयर, एउटा नेसनल टिममा भएको प्लेयरले के सोध्छ होला, यता क्रिकेटको यति राम्रो न्युजहरू सुन्न पाइन्छ, यता चाहिँ फेरि फुटबलको चाहिँ कहिले लिग नै नहुने, कहिले चाहिँ फेरि निलम्बनमा पर्ने, अब अहिले त फिफाकै ब्यान निलम्बनमा पर्ने भन्दाखेरि त एज अ फुटबलर सबैभन्दा नरमाइलो समय होला सायद।
हजुर, एकदम दुःख लाग्छ सुन्दा होइन, तर I mean, we don't have a choice. अब we just hope चाँडै रिज्युम हुन्छ फुटबल होइन। अब हामी के गर्नु सक्छौँ भने अहिले we can control, what we can control is keep ourself fit, अब आफूले एङ्गेज हुने फुटबलमा सकेसम्म चाँडो रिज्युम भयो भने अब
त्यो राम्रो हुन्छ। फेरि एउटा प्लेयरको त जीवन, खेल जीवन एउटा छोटो हुन्छ होइन, तपाईँले आफ्नो समयमा खेल्न पाउनु भएन भने त जति इच्छा गरे पनि के गर्ने, शरीरले पनि साथ दिनु पऱ्यो होइन। फेरि हाम्रो धेरै खेलाडीहरूको चाहिँ के भने यो आफ्नो खेल जीवनमा खेल्ने भन्दा नखेल्ने समय बढी गएको छ कि, जबकि तपाईँहरू योभन्दा बढी यो समय हो तपाईँहरूले बढी खेल्न पाउनुपर्ने, जहाँ चाहिँ तपाईँको प्रोफेसनली तपाईँले आफूलाई सो गर्ने ठाउँ हो नि त यो भनेको।
हजुर।
अब यो नेसनल टिमको एउटा पाटो भयो होइन। अब अर्को चाहिँ तपाईँले चाहिँ एनपिएल के एनएसएलमा तपाईँको चाहिँ एनएसएलको त एक सिजन मात्रै खेल्नुभयो तपाईँले?
हजुर, एक सिजन।
लास्ट सिजन, त्यो थर्ड सिजन होइन त?
हजुर, थर्ड सिजनमा।
पहिलो सिजनमा तपाईँ अब पर्नु भएन?
पर्नु भएन।
सेकेन्डमा चाहिँ तपाईँको?
टिममा थिएँ, झापामा थिएँ, तर जस्ट इन्जर्ड थियो।
टिममा हुनुहुन्थ्यो? इन्जर्ड हुनुभयो तपाईँ? तपाईँ त्यहाँ त मार्की नै हुनुहुन्थ्यो?
होइन, झापामा।
ए, सबैले तपाईँलाई बोली लगाएको
हजुर, जस्ट क्याटेगोरी एमा थिएँ, हजुर। जस्ट अनफोर्चुनेटली जस्ट इन्जर्ड भयो।
अन्जन त्यहाँ झापामा, होइन?
हजुर। हजुर।
अनि त्यो बेलामा सबैले तपाईँलाई बोली त लगाएको थियो, तपाईँ अनि झापा पुग्नुभयो त्यो बेला।
हजुर, हजुर।
तर त्यो सिजन खेल्न पाउनु भएन तपाईँले?
इन्जर्ड।
इन्जर्ड हुनुभयो। नेसनल टिममा पनि त्यो बेला त ब्रेक हुने भइहाल्यो, होइन?
हजुर, ब्रेक।
अनि अब त्यसपछि थर्डमा तपाईँले चाहिँ मार्की रूपमा तपाईँ आउनुभयो।
यस्तो भयो, खास झापाको कुरा गर्नु पर्दाखेरि होइन, बिफोर इभन एनएसएल म खास झापासँग चाहिँ जोडेँ होइन। त्यति बेला Jhapa was about to enter C quali रहेछ। त्यति बेला म पनि भर्खर नेपाल आएको थिएँ। अनि एकजना दाइले फोन दिनुभएको रहेछ, भाइ कि यहाँ खेलौँ त, सी क्वाली खेल्देऊ झापाको लागि भनेर। म खेल्नु लागिसकेको थिएँ, दर्ता सर्ता हुनु लागेको थियो, पछि जस्ट ठ्याक्कै थ्री स्टार अफर गरेर त्यो नै one of the biggest turning point भनौँ न अहिले सोच्दाखेरि। अब थ्री स्टारको अफर नआएको भए म सी क्वाली खेलेको हुन्थ्यो होला।
ओके, झापाबाट?
झापैबाट।
अनि अब झापामै तपाईँ मार्कीको रूपमा त्यहाँ जानु पनि, अनि झापामा जाँदाखेरिको तपाईँको चाहिँ भनौँ न, तपाईँको आफ्नो चोइस पनि थियो?
एकदमै। अब कस्तो भने लगभग 3 सिजनै भयो झापासँग त्यस जोडेको, तर खेल्नु पाएन नि त म। त्यस यो थर्ड एनएसएल चाहिँ म झापाबाटै खेल्छु भनेर।
खेल्छु। ओके।
एउटा साइन अफ हुन्छ नि, रेस्पेक्ट, अब दाइहरूले अब माया गरिदिनु भयो होइन, जहिले सम्झिनुहुन्छ दाइहरूले। सो रेस्पेक्ट नै अब होइन, झापालाई खेल्नुपर्छ भनेर खेल्दै।
तर रिजल्ट चाहिँ राम्रो हुन सकेन।
सोचेको जस्तै हुन सकेन, तर it wasn't that bad. We only lost, I think हामी एक गेम मात्रै हार्यौँ होला।
हजुर।
प्रायः ड्र खेल्यौँ हामी।
ड्र खेल्नु।
त्यो नै हाम्रो ल्याकिङ थियो भनौँ गोल स्कोरिङमा।
पाँचवटा सायद तपाईँ ड्र खेल्नुभयो होला।
हजुर।
होइन त?
हजुर, हजुर।
अब एउटा मार्की प्लेयर भएर टिमलाई लिड गर्ने त्यो अवसर पाउनु, एउटा मार्कीको पोजिसन पाउनु भनेको चाहिँ एउटा प्लेयरको लागि?
For me, such a young एजमा अब एउटा रेस्पोन्सिबिलिटी दिएपछि, it's a challenge. At the same time, I think development, player development भयो मलाई भनौँ न। To able to lead, दाइहरू हुनुहुन्थ्यो र पनि अब हुन्छ नि, दाइहरूले के सोच्छ, भाइ मन्दा भाइ तर मार्की। अब फुटबलमा दाइ भाइ हुँदैन, फुटबल भनेको अब खेल्ने, अब ग्राउन्डमा देखिन्छ क्यारेक्टरले। अब जस धेरै कुरा सिकेँ भनौँ एज अ मार्की, टिमलाई कसरी म्यानेज गर्ने, अब टिम टक दिँदाखेरि ग्राउन्डमा आफूलाई कसरी ह्यान्डल गर्ने, टिममेटलाई कसरी ह्यान्डल गर्ने, just I think I learn quite a lot.
अब त्यो थ्री स्टार, त्यसपछि तपाईँको एनएसएलमा झापाको कुरा भयो। एउटा म्याच तपाईँले उहाँबाट बिबिसी, के अरे, यो हाम्रो यहाँ
चर्च बोइज।
चर्च बोइजबाट त्यो चाहिँ एउटा म्याच थियो तपाईँहरू खेल्नु भएको।
हजुर, हजुर। हजुर।
त्यो एक्सपिरियन्स चाहिँ अलिकति पानीले गर्दाखेरि अलिक सोचे जस्तो म्याच त भएन।
हजुर, हजुर।
होन्डासँग खेल्नुभयो, होइन?
हजुर। अब त्यो म्याच अब ठिकै भयो चाहिँ, अब के भन्नु, अब खासै गेम खेल्नु पाएन, पानीले ग्राउन्ड त्यस्तै थियो होइन। त्यो मेसी थियो त्यो game, it was quite messy त्यो गेम। They got, कस्तो न, अघि तपाईँले भन्नुभयो नि, football is a game of mistakes. हामीले दुइटा मिस्टेक गरेर त्यही दुइटा गोल खायो। उनीहरूले मिस्टेक एउटा गरे, उनीहरूले एउटा गोल खायो, उनीहरूले जित्यो। त्यही हो।
जसले बढी गल्ती गर्छ उसले चाहिँ हार्ने चान्सेस ज्यादा हुन्छ।
हजुर।
त्यो लेभलमा तपाईँले त्यो एएफसीको तपाईँले टुर्नामेन्ट, क्लब लेभलको टुर्नामेन्ट थियो होइन, तपाईँको लागि त त्यो पनि एउटा अपर्च्युनिटी थियो नि त। सायद तपाईँलाई त्यो मौसम, त्यो दिनको मौसमले पनि त्यति साथ त दिएन, सायद नर्मल डे हुन्थ्यो भने तपाईँले आफूलाई अलिकति प्रुभ गर्ने ठाउँ त पाउनु।
एकदमै। I think not only us, even the opponent team ले सक्थ्यो होला आफ्नो गेम देखाउन। तर अब अनलकी वेदर, अब त्यस्तो भयो, अब गेम देखाउन सकेन, रिजल्ट आफ्नो ठाउँमा छ। Just it was a great experience भनौँ टु बी, अब त्योमाथि अब होन्डा हुनुहुन्थ्यो होइन, to be able to play against him, I think it's a privilege दा।
अब झापा अनि तपाईँको थ्री स्टार, अनि चर्च बोइज, त्यसपछि तपाईँले खेलेको अर्को कुनै क्लब?
हजुर। चर्च बोइज भन्दा अगाडि फेरि मचिन्द्रामा थियो नि, मचिन्द्राको यो एएफसी क्वालिफायर्समा।
ओके, त्यहाँ पनि खेल्नुभयो।
त्यहाँ पनि खेलेको थिएँ, पछि छिरेँ खेलेँ। अनि त्यसपछि हामी त्यहाँ चाहिँ जितेको थियौँ हामीले पारोलाई। 3-1 के जितेको थियौँ। त्यसपछि हामी कलकत्तामा हजुर, हजुर।
सेकेन्ड राउन्ड खेल्न। अरू तपाईँले नेपालमा खेलेको अरू क्लब?
अरू क्लब? अरू क्लब त त्यस्तो खासै छैन।
छैन है। भनेको लामो समय तपाईँले खेलेको चाहिँ थ्री स्टार नै भयो।
हजुर।
अब त्यसपछि तपाईँको अब यात्रा सुरु हुन्छ, तपाईँको आई लिगमा तपाईँ पुग्नुहुन्छ होइन, मिनर्वा पन्जाबबाट खेल्नुभयो। त्यहाँ चाहिँ तपाईँको कसरी, तपाईँको एजेन्ट थ्रु जानुभयो या कसरी तपाईँको त्यहाँ?
एजेन्ट थ्रु भन्दा नि अब कोचले नै हेर्नुभएको थियो रहेछ हाम्रो।
ओके, त्यहाँ त फेरि हाम्रो
तर सिधै कुरा भन्नुपर्दाखेरि I wasn't the first choice. अब फ्यु प्लेयर्सले नमानेर चाहिँ जस्ट म थर्ड फोर्थ चोइसमा थिएँ जस्ट।
ओके। भनेको नेपालकै अरू प्लेयरहरू नमानेर?
I'm not sure, I'm not sure.
Okay.
तर भन्छ नि, ठ्याक्कै किरण दाले पनि भनिदिनु भयो रहेछ।
उहाँ त त्यहाँ खेल्नुभएको नि?
हजुर, हजुर, किरण दाले पनि भनिदिनु भएको छ। Think that helped. So त्यहाँ जाँदा अनफर्चुनेट सुरुमै प्रि सिजनमा म इन्जर्ड भएँ। त्यति बेला मेरो एमसिएल भएको थियो।
अनि ठ्याक्कै हाफ सिजन पछि चाहिँ टिममा जोइन गरेँ भनौँ।
कस्तो रह्यो त्यहाँको चाहिँ तपाईँको experience?
League standard wise is very tough, टफै छ होइन। I league is tough, physically foreign player राम्रो राम्रो आउँछ। Like I said, for me it was a challenge, it was a next level challenge भनौँ न। आफूलाई नि विकनेस धेरै कुरा थाहा भयो आफ्नो बारे होइन, विकनेस थाहा भयो, अब स्ट्रेङ्थ के छ थाहा भयो। अब कोचहरूले पनि भन्नुहुन्थ्यो, अब क्रिटिक गर्नुहुन्थ्यो इन अ गुड वे। धेरै कुरा सिकेँ त्यहाँ पनि।
एउटा सिजन त्यहाँ खेल्नुभयो, नेक्स्ट सिजन भनेको लास्ट इयर तपाईँ खेल्नुभयो कम्बोडिया।
कम्बोडिया।
त्यहाँ कसरी त्यहाँको चाहिँ फेरि?
कम्बोडिया चाहिँ अब एजेन्ट थ्रु नै गएको हो।
ए हजुर।
हजुर, एजेन्टले अब कस्तो छ भने अब प्रायः नेपाली प्लेयरलाई गाह्रो हुन्छ अब, किनकि नेपाली पासपोर्ट, नेपाली ऱ्याङ्किङ, फिफा ऱ्याङ्किङ भनौँ न, अब खासै टिमहरूले हेर्नु मान्दैन क्या नेपालीहरूलाई, त्यस्तो छ होइन बाहिर चाहिँ। जस्ट I was fortunate, अब एजेन्टको राम्रो कनेक्सन थियो होला अनि साइन गरेँ। I was able to prove नेपालमा पनि खेल्न सकिन्छ है प्लेयरले भन्नु, जस्ट एउटा त्यो एउटा इमेज
बनाउनु भयो। एउटा सिजन पुरै खेल्नुभयो त्यहाँ?
हजुर।
एउटा सिजन कस्तो भयो तपाईँको चाहिँ पर्सनली चाहिँ जे उनीहरूको डिमान्ड थियो त्यो अनुसार तपाईँ मतलब त्यहाँ राम्रै पर्फर्मेन्स भयो?
पर्सनल पर्फर्मेन्स वाइज सुरु सुरुमा अलिक गाह्रो भयो होइन, पछि जस्ट इम्प्रुभ भयो, धेरै इम्प्रुभ भयो होइन। पछि कन्फिडेन्स पनि बढ्दै गयो, इम्प्रुभ भयो। I would say it was quite successful, किनकि अब after so long I think it was the first time जुन म क्लबमा थिएँ किरिबोङ भन्ने, उनीहरूले त्यो अकम्प्लिस्ड 8 पोजिसन होला, नत्र प्रायः उनीहरू तलै तल हुन्थ्यो, बटम बटम हुन्थ्यो। जस्ट राम्रै गऱ्यो, we even beat the defending champion एक गेम जितेको थियो। It was quite successful because you cannot demand पनि गर्नु मिल्दैन अन्त अब, किनकि अब टप क्लबहरूको छुट्टै बजेट हुन्छ, फेसिलिटिज छुट्टै हुन्थ्यो। अब हाम्रो ठिकै क्लब थियो, बजेट ठिकै, फेसिलिटिज ठिकै थियो, but still I think it was quite a successful season for the club and myself.
अब अहिले त हाम्रो वुमेन्स टिमको दुईजना भनौँ न, प्रीति राई अलरेडी खेलिराख्नु भएको छ, अहिले त रेखा अली पनि साइन गर्नुभयो अरे भन्ने होइन। अब अलिकति बजार भनौँ न हाम्रो पनि अलिकति फराकिलो भएको जस्तो त देखिन्छ नि त।
हजुर, देखिन्छ। अब देखिन्छ, अब कसो भने अब ठ्याक्कै अब क्याम्बोडियामा कस्तो, म सुरु म फर्स्ट नेपाली भएँ, पछि प्रीति राई, रेखा जानुभयो होइन। अनि अब चिनिँदै गएको थियो क्या मान्छेले त्यहाँ नेपाली प्लेयरहरू।
ओके।
मलाई कति टिमले भन्थ्यो, ए मलाई लिम्बु बोलाउँछ त्यहाँ, लिम्बु, ए this girl Nepali girl भन्थ्यो। भिडियो आउँथ्यो नि त, भिडियो हाल्छ क्लिप्सहरू, प्रीति राईको देखाउँथ्यो मलाई ऊ आउनुभन्दा अगाडि। अनि मैले ए सी is very good भन्थ्यो। अनि किनकि उनीहरू विश्वासै गर्दैन थियो नि त नेपाल जस्तो देशमा यतिकै खेल्छ भने प्लेयरले।
भनेको तपाईँहरू जतिले अवसर पाउनुहुन्छ तपाईँहरूले चाहिँ आफूलाई प्रुभ गरिदिनु भने त्यसले अरूलाई पनि ढोका खुल्छ।
एक्ज्याक्टली, जस्ट त्यही भइरहेको थियो भनौँ न। अब ठ्याक्कै अब होपफुली ब्यान नहोस् हामी होइन, hopefully it resume soon. Definitely अब प्लेयरहरू slowly they will start to move different leagues.
अब हाम्रो अरू भनौँ न धेरै बाहिर खेलेको भनेको त हाम्रो रोहित छन्, लामो समय खेल्नुभयो, किरण चेम्जोङ।
हजुर हजुर,
अब सर्ट पिरियड त धेरैले खेल्नु भएको छ नि त। अनिल गुरुङले तपाईँको चाहिँ शिलङ लाजोङमा लामो समय खेल्नुभयो। अब अनन्तले एउटा इस्ट बङ्गालबाट सायद, होइन, उहाँले खेल्नुभयो।
इस्ट बङ्गाल
अनन्तले पनि के अरे अन्जनले पनि सायद एउटा सिजन खेल्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
भनेको अब त्योभन्दा सिनियर पहिलाको सिनियरहरू पनि गएर इन्डियामा बङ्गलादेशमा त खेल्नु भयो नि त, तहल्कै मचाउने हो नि त हाम्रो प्लेयरहरू भनेको त। त्यो भनेको चाहिँ अब तपाईँले अवसर पाउँदा तपाईँले प्रुभ गरिदिनु भयो भने अरूको लागि बाटो खुल्छ।
हजुर हजुर, प्रुफ चाहिँ गरिदिनु भयो। अब कस्तो भने अब प्रायः सबै यही साफ रिजनमा खेल्नु भएको थियो नि त, एक्सेप्ट रोहित दाई। रोहित दाई चाहिँ अब हजुर, नेक्स्ट लेभल भयो दाई चाहिँ।
नेक्स्ट लेभल।
अब कसरी म पनि त्यही सोच्थेँ होइन, साफ होइन, म सकेसम्म आसियान रिजनतिरै जाउँ होइन, त्यहीँ अब दुःख सुख गरौँ, त्यहीँ आफूलाई प्रुभ गरौँ भन्ने थियो। भइरहेको थियो। अब भनौँ फर्स्ट सिजन राम्रै भयो। अब हेरौँ अब के हुन्छ, वाट्स नेक्स्ट। तर
उहाँहरूले कन्टिन्युटीको प्रपोजल चाहिँ राख्नु भयो?
प्रपोज त गर्नु त भएको थियो होइन, प्रपोजल पठाउनु भएको थियो क्लबले। तर मेरो पर्सनल अब प्लान चाहिँ के थियो भने होइन, दुई सिजन बाहिर खेलेँ म होइन, नेपालमै खेल्छु थियो अनेस्टली चाहिँ होइन।
ओके।
ठ्याक्कै म अब डुरन्ड कप पनि हुनु लागेको थियो, आर्मीबाट ट्रेनिङ गर्दै थिएँ, 2 हप्ता ट्रेनिङ गरिसकेको थिएँ। ठ्याक्कै अनफर्चुनेटली त्यो न्युज आयो,
आयो, फिफाले निलम्बन गरेको भन्ने,
त्यो क्यान्सल भयो। खास प्लान चाहिँ त्यो थियो। अनि ठ्याक्कै नि सकेपछि 1-2 महिनापछि एनएसएल हुन्छ, खेल्छु भन्ने नेपालमा सोच थियो। ठ्याक्कै अब यो सबै भनौँ न अलिक पुसब्याक भयो भनौँ न, त्यसले नै अब प्लान अलिक त्यो भइरहेछ। होपफुल्ली अब चाँडै के होला, गुड न्युज।
अब अर्को एउटा मलाई तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ नेसनल टिममा पनि हुनुहुन्छ होइन, अब नेसनल टिममा भएको प्लेयरले अलिकति कस्तो खालको सोच्छ भनेर, जस्तो हरेक घटनाक्रमले तपाईँहरूलाई पनि छुन्छ नि।
हजुर।
फुटबलमा हुने सानो सानो इन्सिडेन्टले पनि तपाईँलाई छुन्छ नि। एन्फामाथि निलम्बन भयो या फुकुवा भयो या लिग हुने भयो या लिग नहुने भयो, एनएसएल फेरि हुने भयो नहुने भयो, यस्तो कुराहरूको त्यो फ्लक्चुएट हुँदाखेरि भनौँ न फरक फरक खालको समाचारहरू आउँदा तपाईँको मेन्टालिटीमा पनि त्यसले असर गर्छ?
एकदमै। अब कस्तो हुन्छ भने अब मेरै कुरा गर्नु पर्दाखेरि अस्ति भर्खर एनएसएल हुन लागेको छ होइन, सेप्टेम्बरमा हुन्छ भने एक्साइटेड थिएँ होइन। अब ट्रेनिङ गरिरहेको थिएँ, आर्मीसँग फिटै थियो भनौँ। अब जब यो न्युज सुने नि, अब यो हामी सस्पेन्ड, अब क्यान्सल, सबै क्यान्सल, एनएसएल पुस ब्याक हुने भएपछि अब लाइक टेकन ब्याक भएको थिएँ। Not only me, कतिजना प्लेयर हुनुहुन्छ। अब मलाई मेसेज, साथी अब एनएसएल त पुस ब्याक भएर चाहिँ अब के गर्नु अब हेन पनि भन्नुहुन्छ। अब होला, it affects mentally, short टर्ममा नदेखाउला तर लङ टर्ममा चाहिँ डेफिनेटली असर त गर्छ।
असर त गर्छ नि होइन अल्टिमेट। अनि यस्तै यस्तै कारणले गर्दा तपाईँलाई के भने अनि फ्रस्ट्रेसन काहीँ न काहीँ मान्छेमा, अब मैले यत्रो खेलेँ के भयो त आखिर, होइन, अनि अब योभन्दा त बरु बेटर त बाहिरै जानु ठिक रहेछ कि क्या हो भने जस्तो काहीँ न काहीँ मेन्टालिटीमा त्यसले पनि त काम गर्न थाल्छ होला नि।
हजुर। गर्छ।
जस्तो तपाईँको ब्याकग्राउन्ड राम्रो होला, तपाईँलाई परिवारले सपोर्ट गरिरहेको होला, कतिको त तपाईँको काठमाडौँ आएर एक्लै बस्नुपर्ने स्थिति पनि छ नि त, अनि परिवारप्रतिको दायित्व छ कतिको होइन।
हजुर।
अब हेर्दा इजी देखिन्छ नि त होइन, एउटा स्टार देखिन्छ तपाईँलाई, हामीले हेर्दाखेरि त्यो एउटा स्टार, तर स्टार भनेर उसको पनि आफ्नो पर्सनल लाइफ त छ नि त, रेस्पोन्सिबिलिटी पनि होला।
हजुर। एकदमै। अब कस्तो we cannot blame players जसले चाहिँ who have decided अब म विदेश जान्छु, ब्लेम गर्नु मिलेन होइन, उनीहरूको आफ्नो पर्सनल रिजन होला, चोइस पनि हो, चोइस पायो पनि, अब कसैले रोक्नु पनि मिलेन होइन।
जानुभयो, ओके, हजुर, चोइस पनि हो, चोइस पनि, ओके, त्यो पाइयो पनि, मिलेन।
जस्ट अब नेपालमा कस्तो छ भने अब लिगै छैन, अब मोफसल पनि छैन, सोर्स अफ इन्कम छैन, सस्टेन त गर्नु पऱ्यो। अब होला फ्यामिली मेरो अलिक सर्टनसम्म सकिला, तर कतिजनाको त हुनुहुन्छ नि त अब लाइक डिफिकल्ट ब्याकग्राउन्डबाट आउनुभएको। So I think we cannot stop them, उनीहरूको चोइस हो। I think you should let them.
त्यो भनेको चाहिँ तपाईँले यहाँ आफ्नो देशमा कति फुटबलको इन्भाइरोमेन्ट बनाउनु भएको छ, त्यो कुराले त्यो भएर पनि तपाईँहरू छोडेर जानुभयो भने चाहिँ छुट्टै कुरा भयो।
छुट्टै कुरा भयो। हजुर।
अब तपाईँसँग इन्भाइरोमेन्ट तपाईँले दिनुभएको छैन भने त कसैलाई तपाईँले न ब्लेम गर्न सक्नुहुन्छ न तपाईँले कसैलाई रोक्न सक्नुहुन्छ है। हामी अब आफै केही गर्नु नसक्ने अनि अरूलाई मात्रै ब्लेम गर्नु त फेरि हुँदैन नि त।
हजुर।
तपाईँलाई सबै चिज तपाईँलाई दिएर, तपाईँले भनेको जति सबै चिज दिएर अनि तपाईँले मैले रिजल्टको पनि तपाईँसँग मैले डिमान्ड गर्न मिल्यो होइन, यो चिज चाहिँ भएन भन्न पाउँछु।
पऱ्यो।
अब दिनु चाहिँ केही छैन अनि लिन मात्रै खोजेर त फेरि त्यो त एक्सपेक्टेसन हो नि त।
गाह्रो हुन्छ। हजुर, एक्सपेक्टेसन अलिक।
हाम्रो भन्छ नि, हाम्रो नेपाली टिमबाट पनि हामीले एक्सपेक्टेसन ज्यादा राख्छौँ नि, तपाईँलाई थाहा छ कतिको थाहा छैन। हरेक म्याच हामीलाई जित्नुपर्छ। तपाईँ जोसँग खेल्नुहोस्, तपाईँ अपोनेन्ट कोसँग खेलिराख्नु भएको छ भन्ने हामीलाई थाहा हुन्न, तर जित्नु पऱ्यो।
हजुर।
अब त्यो इमोसन्स पनि होला होइन, जितेको हेर्न चाहने कसले चाहँदैन र, तर त्यति सजिलो छैन नि कि तपाईँ आज जानुभयो अनि सबै म्याच जितेर आउनुभयो भनेर।
अब कस्तो हुन्छ भने अब let's compare with Bhutan होइन, उनीहरूको त रेगुलर लिग भएर आउँछ वर्षपछि होइन, 6-7 महिनाको लिग हुन्छ। अब हाम्रो लिग 2-3 महिना हुन्छ, त्यसपछि प्लेयरहरू कस्तो हुन्छ भने आफ्नो घरतिर, अब आफ्नो घर होम टाउनतिरै अब गेम सानोतिनो खेलिन्छ, त्यो लेभल हुँदैन, त्यो लेभलै छुट्टै हुन्छ क्या।
त्यो बेला तपाईँको ट्रेनिङको कुरा परेन।
वेयरएज अब if you playing league त्यो लेभल मेन्टेन हुन्छ नि त, तपाईँ फिट पनि भएर हुन्छ। त्यसले नै अब एकदमै असर पार्छ भनौँ न, म्याच फिटनेसदेखि लिएर तपाईँको म्याच सार्पनेस, गेम सेन्सको सार्पनेस हुन्छ नि, it affects सबै कुरा यस्तोहरू।
जब तपाईँ प्रोफेसनल फुटबल भनेको चाहिँ तपाईँको 8-9 महिनासम्म तपाईँले खेल्न पाउनुहुन्न, तबसम्म त्यसलाई प्रोफेसनल फुटबल त भन्न मान्न मिलेन नि।
हजुर।
जुन तपाईँ कम्बोडियामा खेलेर आउनुभयो, एउटा सिजन पुरा खेल्दाखेरि तपाईँ 7-8 महिना 9 महिना त खेल्नुभयो होला, कम्तीमा तपाईँलाई 3 महिना 4 महिना छुट्टीको लागि तपाईँले चाहिँ के भने ओहो कहिले छुट्टी होला भन्ने जस्तो हुनु पऱ्यो।
हजुर। हजुर। एकदमै म त सोचिसकेको थिएँ अब 8 महिना लामो लाग्थ्यो, त म चाहिँ कस्तो फर्चुनेट थिएँ भनौँ न, किनकि अब नेसनल ब्रेक थियो, म आइन्थ्यो होइन, र पनि नपुग्ने मलाई पुगेन भनौँ न, गेम भन्दा नि अब होइन रेस्ट नपुग्ने, हजुर हजुर।
गेम नपुग्ने, ए रेस्ट नपुग्ने, मतलब घरमा टाइम नपुग्ने।
अब 8 महिना थियो लिग, ठ्याक्कै अब म चाहिँ जहिले सोच्थेँ कहिले हुन्छ हाम्रो नेसनल गेम होइन, जानु पाउँछ, साथीहरूसँग भेट्न पाउँछ, नेपाली बोल्नु मिल्छ, पाउँछ, त्यो थियो।
त्यति बेला घर जानु पाउँछ, पाउँछ।
अनि पछि खेल्यो, अनि त्यसपछि अब लिग अब कहिले सकिन्छ, नेपाल जान्छु, घुम्नु जान्छु, ट्रेकिङ जान्छु, ह्यान त्यान सोच बनाइसकेको हुन्छ क्या। अब फुटबल मात्रै होइन त, not only फुटबल, अब आउट अफ फुटबल पनि सोच्नु पऱ्यो, आफ्नो मेन्टल हेल्थ।
अब अहिले चाहिँ अरू मात्रै सोच्ने कुरा भयो, फुटबल बाहेक मात्रै।
अरू त्यो अहिले त्यही छ स्थिति।
त्यो चाहिँ मजा भएन एउटा प्रोफेसनलको लागि। तपाईँको एउटा भनौँ न सरकारी अफिसमा काम गर्ने, प्राइभेट अफिसमा काम गर्ने मान्छेले हप्तामा एक दिन या 2 दिन छुट्टी पाउँछ होइन, बाँकी दिन त उसले काम गर्नुपर्छ नि त।
हजुर।
तपाईँको पनि त त्यो हो नि त ड्युटी त,
एक्चुली हो, बाई राइट।
होइन र? बाई राइट चाहिँ तपाईँको खेल्न पाउनुपर्छ।
हजुर।
खेलाडीले खेल्न पाएन भने त कहिलेसम्म उसको 8 वर्ष होला, 10 वर्ष होला उसले टप लेभलको खेल्ने भन्ने कुरा। अब हाम्रो चाहिँ सधैँ के हुन्छ भने करियर कहाँ गएर सकिने भने खेल्न पाएन भनेरबाट चाहिँ सकिने क्या।
हजुर।
तपाईँले सिनियरहरूबाट पनि सुन्नुभयो होला। त्यति हुँदा हुँदै पनि अझै पनि खेल्छु भन्ने एउटा आशा चाहिँ अझै पनि छ होइन त?
एकदम।
अनि अब जस्तो तपाईँ नेसनल टिममा हुँदाखेरिको ट्रेनिङ एउटा पाटो भयो, क्लबमा हुँदाखेरि एउटा भयो, अनि त्योभन्दा बाहेक त अब तपाईँको त यो नहुँदाखेरि चाहिँ कसरी त तपाईँले आफूलाई फिट राख्ने, के हो त तपाईँको?
अब पर्सनली म चाहिँ कस्तो गर्छु भने म जिम जान्छु होइन, जिम, फुटसल, बेला बेला एन्फा गइन्छ अनि बाहिर एक दुईजना भाइ बोलाउँछु अनि बलहरू हान्छु, फिटनेस त्यसरी नै मेन्टेन हुन्छ।
ओके, त्यो चाहिँ खालि एउटा मेन्टेनको मात्र लागि मात्रै
मेन्टेन मात्र, अब त्यो कस्तो भने कम्पिटेटिभ हिसाबले त्यस्तो खासै त्यस्तो केही हुँदैन।
को लागि होइन, त्यही हुँदैन। अब त्यो मेन्टली पनि तपाईँ चाहिँ जब तपाईँसँग गेम छैन भनेपछि त्यो त्यसरी तयार पनि गरिँदैन नि आफूलाई।
हजुर हजुर, अब कस्तो भन्छ, अब गेम आउँदैछ हुन्छ नि, त्यो माइन्डसेट भयो भने चाहिँ अब त्यो अनुसार हुन्छ नि त।
तयारी पनि त्यो अनुसार।
अब गेमै छैन, अब हल्का फुल्का रमाइलो टाइप्स मात्रै भइन्छ।
अनि अब जस्तो फुर्सदको समय जस्तो तपाईँसँग अहिले त अब टाइम छ नि, यो टाइममा तपाईँले गर्ने चाहिँ के हो त?
हजुर,
मतलब के गर्दा तपाईँ बढी आनन्द मान्नुहुन्छ, के हो खुसी हुनु?
म चाहिँ अब मेरो रुटिन भन्नुपर्दाखेरि अब दिनमा जिम जान्छु, साथीभाइसँग बस्छु, अनि राति म प्रायः कम्प्युटरमा हुन्छु, गेमिङ गर्छु, त्यसरी नै दिन बित्छ मेरो।
ओके। अनि घरमा चाहिँ कतिको घरको काम चाहिँ?
घरको काम त खासै मेरो त हुँदैन, मबाट चाहिँ हुँदैन।
हुँदैन, एक्सपेक्ट पनि गर्नुहुन्न,
एक्सपेक्ट होइन, म खासै गर्दिनँ, अब अल्छी जस्तै भनौँ न।
अल्छी लाग्छ। अनि बाहिर घुम्न ओर्न चाहिँ कतिको मनपर्छ?
एकदमै। म ट्रेकिङ अस्ति नै घुम्नु गएँ, अब ट्रेकिङ अब सोचेर ट्रेकिङ जाउँ कि भनेर, सिजन अब रेनी सिजन अलिक भएपछि।
गेमिङमा चाहिँ के खेल्नुहुन्छ?
सुन्नुभएको छैन, काउन्टर स्ट्राइक भनिन्छ हामीले, सिएसको भनिन्छ, साथीहरूसँग खेल्छौँ, रमाइलो त्यो खेल्छु।
ओके, रमाइलो लाग्छ।
अनि आजकल फिफाले गर्दा नि, वर्ल्ड कपले गर्दा नि अलिक बिजी भइन्छ।
अनि अरू त्यो बाहेक अरू गर्ने म्युजिकहरूमा कतिको इन्ट्रेस्ट?
म्युजिकमा छैन, अब बाबाले कति भन्नुहुन्छ है, बाबाले नै अब मेरो कुरा चाहिँ गिटार किनिदिनु भएको थियो होइन, गिटार किन्दैछु बजा न, गिटार बजा के, अब मैले भन्छु अब गीत गाउने स्वरै छैन, अब बजाएर के काम, मैले भन्छु नि त।
छैन।
बाबाले हाँस्नुहुन्छ, बरु दाइले अलिक बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, बाबुले नै राम्रो बजाउनुहुन्छ।
हो,
बाबुले बजाउनु त खासै हुन्न, तर स्वर राम्रो छ।
स्वर राम्रो छ।
मलाई पनि भन्नुहुन्छ, अब सिके पनि होइन, पछि अब गाउँदा स्वर नआएपछि अब रमाइलो झन् पछि छोडिदिएँ मैले।
अनि के गर्ने? त्यो बाहेक अरू अनि पढ्नुमा कतिको इन्ट्रेस्ट लाग्छ?
पढ्नुमा Not at all.
मन लाग्दैन?
हजुर,
अरू तपाईँलाई त्योभन्दा बाहेक?
त्योभन्दा बाहेक
कतिलाई त कुकिङमा सोख हुन्छ, कतिलाई।
कुकिङ चाहिँ म गरिरहेको, त्यो चाहिँ घरमा गरिरहेको हुन्छ।
ए ओके, कुकिङ चाहिँ गर्नुहुन्छ।
हजुर हजुर, कुकिङ चाहिँ गर्छु म, कुकिङ मनपर्छ मलाई कुकिङ।
ओके।
अब गेमिङ भइहाल्यो, स्पोर्ट्सहरू फुटबल भइहाल्यो, म ब्याडमिन्टन खेल्छु, ब्याडमिन्टन चाहिँ अब मनपर्छ भनौँ न।
ओके। अनि नेपालको क्रिकेटलाई या अरू स्पोर्ट्सहरूलाई कतिको फलो गर्नुहुन्छ?
खासै क्रिकेट खासै बुझ्दिनँ, त्यो खासै फलो पनि गर्दैन।
ए, नेपालले त फेरि वर्ल्ड कप पनि खेलिसक्यो, थाहा छ क्रिकेटमा त होइन?
हजुर, त्यो चाहिँ त्यो news
T20 world cup हामी थर्ड टाइम खेलिसक्यौँ।
नेपाल आइदेखि मात्रै म अलिकति क्रिकेट बुझ्न थालेको।
हजुर हजुर, ओके। अब तपाईँको एउटा खेलाडीको लागि तपाईँको सपना के होला भन्ने त कुरै छैन, नेपालको लागि एउटा ट्रफी जितौँ भन्ने चाहना त पक्कै पनि हुन्छ तपाईँलाई। अब जति अहिले तपाईँले भन्नु भने सकेसम्म चाँडो यो ट्र्याकमा आइदियो भने फेरि हामी आफ्नो नियमित दिनमा फर्किन पाइयो भने, आज ट्रेनिङमा जानु, एउटा प्लेयरको लागि त ट्रेनिङ जानु, जिम जानु होइन, अनि फेरि दुई टाइम ट्रेनिङ भने ओहो यार ट्रेनिङ गाह्रो छ भन्नु, यो पो मजा छ नि त।
हजुर हजुर
कुरा पनि त्यही फुटबलको हुँदाखेरि मजा आउँछ होइन।
हजुर,
अरू चाहिँ सोख तपाईँको अब अरू त्यो बाहेक अरू केही गरिन्छ या प्लानमा केही छ त्यस्तो?
त्यस्तो त केही छैन अब,
अहिले आफू खेलुन्जेल चाहिँ खेल्ने मात्रै सोच हो।
खेल्नु मात्रै छ अहिले। हजुर,
त्यसपछि चाहिँ अनि नेक्स्ट प्लान भने चाहिँ अहिलेसम्म नेपालमै बस्ने सोच चाहिँ छ।
अब कतिले भन्छ अब प्लान बी पनि हुनु पऱ्यो होइन, फुटबल अब करियर सर्ट हुन्छ हाम्रो प्लान अब हुन त पर्ने हो, तर खास प्लान बी छैन हाम्रो होइन। अब मेरो त प्लान ए नै थियो फुटबल, त्यो गरिरहेको छु।
प्लान ए प्लान बी भनेकै फुटबल हो।
प्लान ए फुटबल छ, अब पछि अब हेर्दै जाउँ होइन।
समयले कहाँ पुऱ्याउँछ। कोचिङमा चाहिँ तपाईँलाई कतिको इन्ट्रेस्ट छ?
हजुर, कोचिङमा?
कोचिङमा चाहिँ?
कोचिङमा म पर्सनली कस्तो भने म कोचिङ I would prefer इन्डिभिजुअलवाला चाहिँ, एज अ टिमलाई हेर्नु चाहिँ I don't think त्यस्तो छैन सोफा।
ओके।
अस्ति ठ्याक्कै यो कुरा सेयर गर्दा पनि घरमा क्या, कोचिङ अब राम्रो फुटबल खेल अनि कोचिङ गरेर भन्नुहुन्थ्यो बाबाले, मैले अनि ठ्याक्कै भन्नु मलाई कोचिङमा खासै सोख छैन, इन्ट्रेस्ट छैन भनेर, किन भनेर सक भएको थियो क्या अब, किनकि सबलाई सोच्छ नि त फुटबल प्लेयर हुने बित्तिकै अब कोचिङ।
कोचिङमा जान्छ।
हजुर, तर मलाई चाहिँ कस्तो त्यो मेरो नेचर त्यस्तो छैन क्या अब, त्यो अलिक कोचिङ
छैन, त्यही त, सबै मान्छेले कोचिङ गर्न सक्छ त्यो जरुरी पनि छैन फेरि।
अब कसैले कोचिङ भए चाहिँ अलिक स्वर हुनु पऱ्यो, डिमान्डिङ हुनु पऱ्यो नि, त्यो मलाई चाहिँ त्यो मेरो नेचरै त्यो होइन जस्तो लाग्छ मलाई।
ओके।
त्यो I prefer अब इन्डिभिजुअल एक स्मल ग्रुप्सहरूलाई चाहिँ अब पर्सनलवाला चाहिँ अब म त्यो सक्छु होला, तर त्यो एज अ टिमलाई कोचिङ चाहिँ अलिक
लाकेन चाहिँ अलि इन्ट्रोभर्ट नै हो मान्छे चाहिँ बाई नेचर?
इन्ट्रोभर्ट चाहिँ भन्दिनँ, जस्ट अलिक साई नेचरै भनौँ, त्यस्तो इन्ट्रोभर्ट चाहिँ छुइनँ।
Shy nature. भनेको अलिकति आफ्नो आफ्नो मिल्ने मान्छे चाहिन्छ अलिकति खुल्नको लागि।
हजुर हजुर, साई नेचर थियो एकदमै सिङ्गापुर हुँदाखेरि, तर नेपाल आएदेखि चाहिँ जस्ट चेन्ज भयो भनौँ न, स्लोली अब अलिक मिल्दै गयो, एक्स्ट्रोभर्ट हुँदै गयो भनौँ। अब हुनु पनि पऱ्यो नेपालको कन्टेक्समा। म त्यही सिकेँ भनौँ न, त्यही बुझ्दै गएँ। अब के अरे बोल्नुपर्ने हुन्छ यहाँ नेपालमा, नबोलेर हुँदैन होइन। फुटबल पनि अब फुटबल पनि कस्तो भयो भने बोल्नुपर्ने गेम हो, कम्युनिकेट गर्नु त्यसमा चाहिँ नेपाल आएदेखि चाहिँ जस्ट त्यसमा चाहिँ हल्का डेभलप भएको छ।
कम्युनिकेट गर्नु यस्तो कुराहरू पनि फरक चाहिँ पर्छ होइन लाइफमा, धेरै चरणहरू पार गरेको यो पनि एउटा होला नि तपाईँको।
पर्सनल डेभलपमेन्टमा, सेल्फ डेभलपमेन्टमा।
Self development. अनि अब आफ्नो कुराहरू चाहिँ कतिको सेयर गर्नुहुन्छ साथीहरूसँग, कोसँग बढी सेयर गर्न मन पराउनुहुन्छ?
साथीहरू सबै एकदम, किनकि उनीहरू कसो भने उनीहरू फुटबल लभर, एकदम फुटबल फलो गर्छ होइन। अब उनीहरू हरेक गेम पनि हेर्छ, सपोर्ट पनि गर्छ होइन। अनि भन्नुहुन्छ साथीहरूले फिडब्याक दिनुहुन्छ, अब गेम मेरो फिडब्याक, टिमको फिडब्याक, नेपाल यसरी खेल्नुपर्छ, यसरी खेल्नुपर्छ होइन। अब उनीहरूलाई थाहा हुँदैन भित्रको कुरा। अब म चाहिँ
फुटबलभन्दा बाहिरको साथीहरूको यो चाहिँ फिडब्याक तपाईँलाई आउने?
होइन, साथीहरू बाहिरको पर्सनल साथीहरू, तर उनीहरू फुटबल खेल्छ, बुझ्छ।
अनि अब लाकेन त्यत्रो साथी साथी भन्यो तर मेरो नाम चाहिँ काहीँ लिएन भन्यो भने त फेरि नामै लिनु पऱ्यो भने कसको कसको लिनुहुन्छ त?
कस्तो भन्नाले?
साथीहरूको के नाम चाहिँ?
ए नाम?
तपाईँको साथीको, अब साथीहरू भन्यो मलाई नै भन्यो होला भन्ने उहाँले त बुझ्नु होला।
ए साथीहरू जो सिङ्गापुरबाट हुनुहुन्छ साथीहरू, हामी नट यहाँ नेपालको होइन, सिङ्गापुर नेपाली सिङ्गापुर म जस्तै साथीहरू हुनुहुन्छ, अब धेरै हुनुहुन्छ।
ओके।
अब प्रवीण घले हुनुहुन्छ, अब हुन्छ नि आर्यन राई, बोट दाईहरू हुनुहुन्छ, अब दाईहरू हुनुहुन्छ, जस हुसान दाई छ, त्यो दाई चाहिँ अब रमाइलो छ भनौँ न।
ओके।
त्यो दाई चाहिँ कस्तो भने अलरेडी युके लाउरे चाहिँ, तर पछि चाहिँ just he even became a sports scientist, sports masters, he worked for West Ham. So he saw first hand हुन्छ नि डेक्लन राइसहरू। सो दाइलाई नलेज छ नि त, अब फुटसल खेल्दा पनि दाइले भनिरहन्छ कि यसरी खेल्नुपर्छ, फुटसल पनि सिरियस लिएर आउँछ दाइले एकदम। हामी चाहिँ त्यस रमाइलो खेल्दै दाइले एकदम रमाइलो लाग्छ। त्यो ग्रुप चाहिँ हामी कस्तो भने सबैको छुट्टै छुट्टै पर्सपेक्टिभ छ फुटबलमा, त्यो सुन्नु पाउँदा अब छुट्टै त्यो हुन्छ।
जस्तो सिङ्गापुर छोडेर आएपछि फेरि सिङ्गापुर चाहिँ जानुभयो कि जानुभएन तपाईँ?
सोफा अस्ति गयो नि फ्रेन्डली गेमको लागि।
ए अनि त्यहाँ जानुभयो आफ्नो ठाउँमा?
आफ्नो ठाउँ गएँ, इन्भाइट गरेको थियो हामीलाई, म र किरण दाईलाई एज अ गेस्ट गएँ, रमाइलो लाग्यो, जस्ट त्यो माया गर्नु हुँदो रहेछ।
पुरानो ठाउँमा आफ्नो भन्ने एउटा त्यो तपाईँ त इमोसनली पनि अट्याच भएको
अट्याच भयो। अनि जस्ट मेन त अब नेपाली हुने बित्तिकै अब इक्जाम्पल विदेश गयो होइन, त्यहाँ नेपाली छैन, उनीहरूले हामीलाई स्वागत गर्ने उहाँहरूले चाहिँ त्यो जस्ट एउटा छुट्टै प्राउड मोमेन्ट होइन, माया।
आफ्नोपन जहाँ पनि भेटिन्छ नि नेपाली कम्युनिटीमा तपाईँ जानुभयो भनेपछि।
हजुर हजुर।
यहाँ चाहिँ तपाईँले त्यो फुल प्याक चाहिँ स्टेडियम भएको बेलामा खेल्न पाउनु भएको छैन?
एकचोटि खेल्न पाएँ होला। फर्स्ट हाम्रो यो गेम लाओससँग हुँदाखेरि वर्ल्ड कप क्वालिफायर्स, त्यो मेरो फर्स्ट होम गेम थियो होइन। स्टेडियमबाट वार्मअपमै जाँदाखेरि प्याकै थियो होइन, कस्तो रमाइलो लागेको थियो। अब छुट्टै थियो कि एउटा गुजबम्स आउने, नेपाल अब कहिले नदेखेको त्यस्तो ग्राउन्ड त अब सिङ्गापुरमा पनि त्यस्तो फ्यान्स त हुँदैन, तर नेपाल आएदेखि त्यो सबै रातो देख्दा स्ट्यान्ड्सहरू सबै रातो लगाउँदा छुट्टै फिलिङ, त्यो एउटा छुट्टै जोस आउने, जित्नु जित्नु त्यो हुने।
जोस आउने, आज चाहिँ गर्नु
पछिको समयमा अब अलिक अस्ति भर्खर रिसेन्टली बङ्गलादेशसँग खेल्दाखेरि खासै फ्यान्स थिएन, हुन त र पनि आउँछ फ्यान्स, तर त्यस्तो प्याक थिएन पहिला जस्तो, अलिक दुःख लाग्यो। होपफुली अब
धेरै कुरा म्याटर गर्छ त्यसमा चाहिँ, एउटा चिज मात्रै छैन दर्शकहरू आउनु या नआउनुमा पनि।
हजुर हजुर।
हामीले फेरि रेगुलर गेमहरू खेल्न पायो, टप लेभलको गेम खेल्न पायो, रिजल्टहरू दिन पायो, यसरी त आउने हो।
मेन त रिजल्ट दिनु सक्नु पऱ्यो हामीले नि।
अब तपाईँको हेर्नुहुन्छ भने एनएसएलमा पनि तपाईँले देख्नु भएको छैन एनएसएलको दर्शकहरू कस्तो थियो?
हजुर हजुर।
तपाईँ त्यो म्याच खेल्नु भएन होला, तर दर्शक त देख्न पाउनु भयो नि त होइन?
हजुर।
साफ च्याम्पियनसिपमा तपाईँको चाहिँ नेपालले खेलेको म्याचहरूमा तपाईँले हेर्न पाउनुहुन्छ, वुमेन्स साफ च्याम्पियनसिपमा होइन? दर्शकको त कमी हुँदैन अझ काठमाडौँ बाहिर जाँदा कति पाउनुहुन्छ तपाईँ?
कमी हुँदैन। कति कति पूर्वतिर झन्।
अनि पूर्वतिर झन्
रमाइलो हुन्छ। हजुर।
तपाईँलाई अहिले त अब तपाईँले धरानबाट वडा कप खेल्न सुरु गरेको मान्छे अहिले त बिकम स्टार, धरानमा चाहिँ तपाईँलाई गर्ने रेस्पोन्स चाहिँ अहिले?
त्यस्तो धरानमा बसिँदैन। अब भन्नुहुन्छ भाइ यस्तो आउँदाखेरि भाइ आउन यसो, अस्ति हाम्रो धरान 16को दाइहरूले, ठ्याक्कै वडाको दाइहरूले हाम्रो मलाई सम्मान पनि गर्नुभएको थियो।
ओके।
अब त्यहाँबाट सुरु गरेको अब नेसनल टिम खेल्दाखेरि अब त्यो माया गरिदिनु भयो दाइहरूले होइन, सोचिदिनु भयो। अब त्यसमै अब जस्ट फुटबलले दिनुभयो, सबै सब फुटबल दिएको सबै कुरा होइन, खुसी लाग्दो कुरा भयो।
रिस चाहिँ कतिको उठ्छ त लाकेनलाई?
रिस खासै बाहिरतिर त हुँदैन, गेममा चाहिँ अब बेला बेला
अलिअलि त्यो टेम्पर लुज गर्ने पनि गेममा चाहिँ।
हुन्छ गेममा चाहिँ
अरू बेला चाहिँ त्यस्तो
त्यस्तो लाग्दैन मलाई सोफा आफूलाई बुझ्दाखेरि।
अनि आफ्नो जस्तो आफ्नो फरक मत छ भनौँ न, तपाईँको घरमा केही डिस्कसन भयो, कुनै विषयमा चर्चा भयो भने त्यहाँ आफ्नो फरक मत राख्नुहुन्छ कि मतलब सुनेर बसिदिने मात्रै हुन्छ त?
अब हेरी हेरी अब बाबा बोल्यो भने सुनेर बस्ने हो, अब मम्मी बहिनी छ भने अब त हुन्छ, अब बाबा
आफ्नो त्यहाँ चाहिँ आफ्नो तर्क पनि राख्न पाइयो,
पायो। बाबा भने चाहिँ अब जस्ट सुन्ने हो, कराउनुहुन्छ सुन्ने हुन्छ ल ल भन्ने, रिएक्सन छैन, दिनु नै भएन जस्तो लाग्छ मलाई
रियाक्सन छैन त्यसमा। ओके। अब अहिले चाहिँ अब फुटबल अलि नहुँदाखेरि उहाँहरूलाई पनि त्यसको काहीँ न काहीँ छोरालाई यसको अलिकति चिन्ता गरेको होला भन्ने चाहिँ पर्दो रहेछ।
एकदमै। अब मम्मीले पनि सोध्नुहुन्छ बेला बेला होइन,
बाबु अब तिमीहरूको फुटबल हुन्न कि क्या हो?
अब केही गेम छैन सोध्नुहुन्छ बेला बेला। अनि अब फेरि यस्तो छ, गेम नभएको बेला सोध्नुहुन्छ केही गेम छैन भनेर। म क्याम्बोडिया बसेँ नि 8 महिना, ए त्यहाँ छोडेर आऊ आऊ नि यहीँ बस, आमा छ बसौँ भन्नुहुन्छ फेरि, त्यस्तो छ फेरि कुरा।
यो माया भनेर यस्तो हुन्छ नि होइन?
माया, फुटबल बुझ्नुहुन्न र पनि त्यही माया सपोर्ट।
आफ्नो छोरा आफैसँग होस् भन्ने त चाहना हुन्छ नि त होइन?
हजुर हजुर हजुर।
अनि अब अरू प्लान, फ्युचर प्लान, अब बिहाको विषयमा त्यस्तो सोचिएको छ कि छैन अहिलेसम्म?
सोफा सोचेको छैन, अझै यङ लाग्छु यार।
आफै हो?
भर्खर कति 24 भएँ,
अनि टाइम छ अझै,
टाइम छ भन्दा नि अब बिस्तारै जाउँ होइन, आफूलाई पहिला सेटल होस् अनि बल्ल सोचेछौँ।
मतलब अहिले त्यो सोचेको छैन त्यो विषय। ओके। आफ्नो रहरलाई मतलब पुरा हुन्जेलसम्म खेल्नु पऱ्यो, मेन कुरा त खेल्नु पऱ्यो।
हजुर हुनु पऱ्यो
नेसनल टिममा रिजल्ट दिनु पायो भने अझै राम्रो हुन्छ।
एकदमै।
साफ च्याम्पियनसिप पनि खेलिसक्नु पनि तपाईँले होइन?
हजुर
साफ च्याम्पियनसिपमा चाहिँ हामी जहिले अनलकी भएर आजसम्म च्याम्पियन हुन सकेका छैनौँ।
हजुर।
अब त्यो कहिले दिन आउँछ भनेर कुरिरहेछौँ हामी। हाम्रो क्याप्टेनहरूलाई, हाम्रो सिनियर प्लेयरहरूलाई सोध्यो भने एकचोटि जीवनमा यो जित्ने मन छ भन्नुभएको छ।
सबैको I think सबैको त्यही चाहना छ होइन, एकचोटि चाहिँ जिताउँ नेपाललाई साफ। What I think जुन स्क्वाड, नयाँ स्क्वाड छ नि हाम्रो अपकमिङ प्लेयर्सहरू, I think we are quite good enough. Like I said, अब गेम हुनु पऱ्यो, रेगुलर भयो भने चाहिँ I don't think final चाहिँ पुग्नु सक्छौँ जस्तो लाग्छ। जित्नु सक्दैनौँ भन्दैन होइन, but I think we can reach semi final, final चाहिँ सक्छौँ जस्तो लाग्छ।
अहिले हाम्रो जस्तो हरेक फिल्डमा हेऱ्यो भने पनि, क्रिकेटमा हेऱ्यो भने पनि, भलिबलमा, अरू स्पोर्ट्समा, फुटबलमा हाम्रो हेऱ्यो भने चाहिँ ट्यालेन्टको चाहिँ केही कमी छैन भन्छ, त्यो चाहिँ तपाईँ कति मान्नुहुन्छ?
हजुर एकदमै, किनकि अब पर्सनल एक्सपिरियन्स दिँदाखेरि नै अब मैले भनेँ नि, अब इन्डियामा खेल्दा नि, क्याम्बोडिया खेल्दा नि, अरूको विदेशी कम्पेरिजनमा होइन, म सोच्छु कि अब उनीहरू त अब जापानिजहरू हुन्थ्यो, अब केही ब्राजिलियन, के अफ्रिकनहरू हुन्थ्यो, अनि म सोच्छु यत्तिकै त हामी पनि खेल्न सक्छु होइन, यतिको प्लेयर नेपालमा पनि छ, तर पनि हामीलाई दिँदैन। अब त्यसमा चाहिँ अलिक दुःख लाग्छ क्या, किनकि अब what matters in the end, अब टिमले के हेर्छ भने कुन कन्ट्रीबाट हो भन्छ क्या।
ओके।
अब तपाईँले सुन्ने बित्तिकै अब ब्राजिलबाट हो भन्ने बित्तिकै छुट्टै रेस्पेक्ट हुन्छ नि त। अब नेपाल भन्ने बित्तिकै अब नेपाल नसुनेको देश, फुटबल त्यहाँ खेल्छ र
त्यहाँ चाहिँ तपाईँले प्रुभै गर्नु पऱ्यो, यदि मौकै पाउनुभयो भने पनि नामले मात्रै पुगेन, त्यहाँ चाहिँ प्रुभै गर्नु पऱ्यो।
हजुर प्रुफै पुगेन। हजुर
भनेपछि तपाईँ कम्बोडिया गएर तपाईँले खेलेर आफूलाई प्रुभ गर्नुभयो भने अरू प्लेयरको लागि पनि एउटा बाटो खुल्यो। यदि तपाईँले एउटा मौका पाउनेले खराब खेलिदियो भने त फेरि अरूको पनि बाटो बन्द भयो।
एकदमै यस त्यो छ, जिम्मेवारी छ भनौँ न।
त्यो चाहिँ जिम्मेवारी छ होइन, अरूको लागि पनि ढोका खोलिदिने नखोलिदिने।
I think यो football, I think to be able to enjoy and handle the pressure. Pressure त हुन्छ होइन, अब प्रेसर कति चाहिँ अब सबैको अप्स एन्ड डाउन हुन्छ एक सिजनमा।
हजुर।
म कति सुरुमै अब मेरो मोमेन्टम डाउन थियो, पछि अप हुँदै गयो। Football I think it's a process भन्छु होइन। इभन सिजन त 8 महिना हुन्छ नि त, 2 महिना खराब भयो नि के भयो त, 6 महिना छ।
6 महिना बाँकी छ।
जस आफू मेन्टली स्ट्रङ हुनु पऱ्यो।
तपाईँले आफ्नो करियरको यो यात्रामा कहिले लो फिल चाहिँ गर्नुभएको छ कि छैन कि अब भयो, अब नखेलौँ क्या अब?
एकदमै। मैले भने नि सुरुको सिजनमा 3 स्टारको खासै गेम टाइम पाएको थिएन होइन, किनकि मलाई कस्तो लाग्थ्यो भने म ट्रेनिङ जाँदाखेरि हेर्दाखेरि अब मलाई I deserve म जस्तो लाग्थ्यो क्या, I deserve to play लाग्थ्यो। अनि घर आउँदा त अब सपोर्ट गर्नुहुन्छ, गेम हेर्नुहुन्छ, अनि सोध्नुहुन्थ्यो धेरै, के त आज खेलेनस्? It came to a point कस्तो थियो भने अब फेडअप भइसकेको थियो क्या, अब माया त मरिसकेको थियो भनौँ न झन्डै झन्डै। अब गएर पनि खेल्ने होइन, अब जति ट्रेनिङमा देखाए नि खेल्नु पाउने होइन, अब किनकि सिनियर प्लेयर थियो, राम्रो खेल्थ्यो दाइहरू होइन, अब त्यो भएर नि होला अब गयो नि त। अब त्यो बेला चाहिँ त्यो भएको थियो। तर अब कस्तो भने अब अप्टिमिस्टिक मेन्टली आफूलाई स्ट्रङ बनाएरै अब ठ्याक्कै चान्स मौका पाएको बेला देखाएँ, अनि त्यहाँबाट जस्ट रेगुलर खेल्नु पाएँ। अब एकदमै छ पेसेन्स।
भनेको पेसेन्स पनि तपाईँले राख्नु पर्यो, हतारिनु पनि भएन।
हजुर एकदमै, किनकि त्यो बेला चाहिँ कस्तो भने मेन्टली म अलरेडी, म if not रङ, म एउटा इन्सिडेन्ट थियो, म एकचोटि रोएँ पनि होला घर आउँदाखेरि क्या, अब खेल्नु नपाएर क्या। अब कति एक्सपेक्टेसन हुन्छ नि त आफूलाई, फ्यामिलीबाट, साथीहरूबाट होइन। अनि घर आएँ फेरि खेल्नु पाइनँ होइन, घर आउँदाखेरि एकचोटि रोएँ पनि क्या रुममा गएर होइन। अनि पछि जस आफूलाई भने गुड डेज are coming, अब राम्रो त्यो भन्दै।
फेरि त्यो एजले पनि हुन्छ होला नि कतिपय कुराहरू त। अब अहिले त अहिलेको एजमा हुँदाखेरि तपाईँलाई त्यो कुराहरू कति नर्मल पनि लाग्छ होला। आज म खेल्न
हजुर होला, त्यति बेला भर 19-20 थियो होला होइन, त्यति बेला इमोसनल थियो होला। अहिले चाहिँ कस्तो भने अलिक अलिक मच्योर भयो। अनि अहिले चाहिँ अब कसो भने त्यो सेम रिपिट हुने हो भने चाहिँ अब मेबी सायद दुर्दिना थियो होला, अब म बोल्थेँ होला, कोचसँग बोल्थेँ होला, के गर्नु सक्थेँ मैले अब खेल्नलाई। त्यो चाहिँ त्यसमा
त्यो त अब तपाईँको टाइम पनि त्यस्तै रह्यो, एड्याप्ट गर्ने एउटा टाइम पनि छ।
एडप्टेसन टाइम थियो त्यो।
आज तपाईँ तर्क पनि गर्न सक्नुहुन्छ नि, म यहाँ छु या छैन भनेर पनि त सोध्न सक्नुहुन्छ होला नि, या छैन भने किन छैन पनि भन्न सक्नुहुन्छ होला आफ्नो, होइन, भन्ने तर्क पनि त राख्न सक्नुहुन्छ र फेरि कतिपय कुराहरूमा चाहिँ तपाईँको डिमान्ड पनि हुन्छ होइन, प्लेयर कुन टिमसँग कुन प्लेयर खेलाउने भन्ने त म्याचले नि त डिमान्ड गर्छ होला नि त, तपाईँको लाकेन लिम्बु यहाँ चाहिँ फिट हुन्छ हुँदैन भन्ने।
हजुर हजुर, त्यो मिल्यो। हजुर, डिमान्ड, हजुर, डिमान्ड त हुन्छ, तर त्यो डिमान्ड what I feel होइन, प्लेयरले गर्ने होइन, अब कोच।
त्यही मैले कोचले भनेको।
हजुर, कोचले नै अब कोच चाहिँ अब क्याम्बोडियाको कुरा गर्दाखेरि म सेन्टर ब्याक पनि खेलेको छु कोचको डिमान्ड अनुसार। अब यहाँ नेपाल नेसनल टिममै स्ट्राइकर खेलेको छु कोचको अनुसार डिमान्ड, त्यो डिमान्ड अनुसार गेमको अनुसार होइन, गेम अनुसार डिमान्ड
डिमान्ड पनि हुन्छ र तपाईँले आफूलाई फेरि एउटा प्रोफेसनल प्लेयरले त्यो तयार पनि हुनुपर्छ होइन।
हुनु पऱ्यो। अब अलिक भर्सटाइल हुनु पऱ्यो होइन, कोचले भनेको त्यो यहाँ खेल भन्दा पनि खेल्नु पऱ्यो।
तपाईँसँग त्यो फेरि भर्सटाइल हुनुभयो भने तपाईँ अप्सन पनि त ज्यादा हुन्छ, मतलब तपाईँले मौका पनि त ज्यादा पाउनुहुन्छ।
अप्सन अलिक एडभान्टेज, हजुर हजुर, अलिक बढी एडभान्टेज हुन्छ भनौँ न।
अनि अब साथीभाइहरूले चाहिँ तपाईँको बारेमा फिडब्याक दिनु पऱ्यो भने चाहिँ एकदम जेन्टल मान्छे एकदम भन्ने कुरो पनि रहेछ।
होला, अब म चिल छु मान्छे होइन, रमाइलो गर्ने मन लाग्छ। मलाई भने नि अब अफ डेमा प्रायः म साथीसँग बस्छु, अब बसौँ चिया खाउँ होइन, गेम हेरौँ भन्छ।
खानामा चाहिँ कतिको सौकिन त तपाईँ?
एकदमै खानामा कन्ट्रोल गरेर फेरि मोटाउँछ।
हो? मोटाइहाल्छ।
हजुर,
खानामा चाहिँ मिठो खानुपर्ने।
मिठो खानुपर्ने, मासु चाहिन्छ, त्यही हो।
अनि मासु आफै पकाउनु चाहिँ कतिको अगाडि सर्ने?
पकाउनु त घरमा अब प्रायः बाहिर हुन्छु म होइन, बाहिर साथीसँग खाएर
भएको बेलामा चाहिँ के तपाईँले घरमा पकाउने चाहिँ के हुन्छ त?
चिकन पर्क हुन्छ प्रायः, चिकन पर्क।
ओके।
अब मटन खासै पकाउँदैन घरमा होइन, चिकन पर्कले अब लिम्बू भएपछि झन् पर्क चल्छ, त्यही हो।
भनेपछि इन्जोय गर्नुहुन्छ, लाइफलाई इन्जोय गर्नुभएको छ।
So far blessed, I'm blessed भनौँ न, इन्जोय गर्नु पाइरहेको छु, खानु पाइरहेको छु, खेल्नु पाइरहेको छु होइन,
अब खेल्नु पनि अब राम्रो खेल्न पायो भने चाहिँ, रेगुलर खेल्न पायो भने त्यसमा खुसी होइन?
एकदम खुसी। हजुर,
खेल्न जति खुसी अरू गेममा मिल्छ तपाईँलाई?
मिल्दा मेन त ग्राउन्डमा दर्शकको अगाडि खेल्ने, जित्दा होइन, not only जित्दा हार्दा पनि एउटा छुट्टै हुन्छ नि त, जस खेल्नु पाउँदा मेन हुनु पऱ्यो, एङ्गेज हुनु पऱ्यो साथीभाइहरूसँग, अब यसो मिल्दा खुसी हुन्छ।
ग्राउन्डमा चाहिँ हुनु पऱ्यो तपाईँ। अब यहाँ हामीसँग केही फोटोहरू छन्, कति तपाईँकै फोटो छ अनि कति चाहिँ केही इन्डिभिजुअल फोटोहरू पनि छ।
हजुर हजुर
तपाईँको भएको फोटो चाहिँ कहिलेको सन्दर्भ, तपाईँलाई सम्झना भएसम्मको त्यो सन्दर्भमा भन्नुहोला। अनि इन्डिभिजुअल फोटोहरू हामीले किन राखेको भने तपाईँले उहाँलाई कसरी आफ्नो चिन्नुहुन्छ, अब तपाईँले उहाँको बारेमा के सोच्नु भएको थियो, कस्तो पाउनुभयो भनेर पनि तपाईँले उहाँको बारेमा भन्न पाउनुहुन्छ।
हजुर हजुर।
फोटोको बारेमा अब अलिकति चर्चा गरौँ।
यो त्यति बेला कति थियो, 2012 भनेपछि म प्राइमेरी, जस्ट प्राइमेरी 3-4तिर थियो होला होइन। त्यति बेला टुर्नामेन्ट थियो हाम्रो, प्राइमेरी स्कुल गेम टुर्नामेन्ट थियो। अनि टुर्नामेन्टमा हामी त्यति बेला फाइनल पुगेको थियौँ, हार्यौँ होला। जस्ट त्यो टुर्नामेन्टको चाहिँ 10जना छान्थ्यो क्या, होइन, त्यो टुर्नामेन्टभरिको एकजना छान्थ्यो जसले चाहिँ यो म्यान्चेस्टर युनाइटेड एकाडेमी भन्थ्यो क्या सिङ्गापुरमा, त्यहाँ चाहिँ फ्री ट्रेनिङ गर्ने मिल्थ्यो। जस म त्यहाँ परेँ, एकजनामा परेँ होइन, ट्रेनिङ गरेँ। पछि even I was selected to go to UK होला, तर सायद त्यो पछि म नेपाल आएँ, पछि के डकुमेन्टमा के इस्यु भएर त्यो छुट्यो।
ओके, युके चाहिँ जान पाउनु भएन।
हजुर हजुर
यो चाहिँ तपाईँ सेलेक्ट भएर यो त्यहाँ सिङ्गापुरको एकाडेमीमा चाहिँ
हजुर हजुर भयो होइन। अनि फेरि त्यहाँ पनि ट्रेनिङ कति 1-2 महिना हुन्थ्यो, अनि त्यसको बाद 2-3 जना सेलेक्ट हुन्थ्यो होला युके जानलाई।
त्यस
त्यो जानु
सेलेक्ट भएर पनि जान चाहिँ पाउनु भएन तपाईँ। त्यही भएर म्यान्चेस्टर युनाइटेडको जर्सी पनि थियो।
हजुर भन्यो मोटो मोटो छ बच्चामा होइन, अनि त्यही भएर वेन रोनी भन्थ्यो।
के वेन रुनी भनेर
हजुर भन्नुहुन्थ्यो। हजुर, यो पनि एकाडेमी नै हो, यो मेरो फर्स्ट एकाडेमी भनौँ न।
13-14 एज क्याटेगोरीको रहेछ।
हजुर हजुर, यो जस्ट एउटा 7 साइड गेम थियो, टफ गेमहरू हुन्थ्यो। अब त्यति बेला भन्यो नि म्यान्चेस्टर हुँदैन थियो, तर चेल्सी एकाडेमी, आर्सनल एकाडेमीहरू हुन्थ्यो, हामी टुर्नामेन्ट खेलिन्थ्यो।
तपाईँ को हुनुहुन्छ त्यो ट्रफी नै उठाएको?
हजुर हजुर, मैले ट्रफी उठाएँ। अनि एकजना नेपाली हुनुहुन्थ्यो उहाँ ठ्याक्कै लेफ्ट, सबसे लेफ्टपट्टि उनीहरूमा, होइन होइन प्लेयर नै।
नचिने रहेछ तपाईँ। ए
हजुर हजुर, उहाँ पनि खेल्थ्यो पहिला, पछि नेपाल आएर ऊ आफ्नो करियर त्यहाँ लाग्नु रमाइलो।
ए
यो फोटोबारे बिर्सेको थिएँ मैले। यो पनि वाउ, कहाँबाट पाउनु भयो यस्तो फोटोहरू? यो चाहिँ हामी के हो, नेसनल्स टप 4 हुँदाखेरि ए फर्स्ट टाइम अब भनौँ न।
एकाडेमीबाट?
होइन होइन, यो स्कुलबाट हो, सेकेन्डरी स्कुल।
स्कुलबाट, ओके।
यो चाहिँ हामी एउटा हिस्ट्री बनायो भनौँ न नेसनल।
मैले त यहाँ चिनिनँ तपाईँलाई।
म चाहिँ मैले पनि देखेन। ए, ऊ यहाँ छ, क्याप्टन ब्यान्ड।
क्याप्टेन ब्यान्ड लागेको छ?
हजुर, एना, हजुर।
ए, ओके, ओ।
हजुर।
नचिन्नु रहेछ।
हजुर, फेरि यहाँ नेपाली यहाँ हुनुहुन्छ टन, तिन चारजना छ नेपाली।
ए,
फेरि यहाँ हामी मिक्स टिम, हजुर।
यो चाहिँ अब सिङ्गापुरकै
स्कुल, यो इन्टर स्कुल गेमहरू हुन्छ।
हो?
इन्टर स्कुल गेमको कल्चर चाहिँ त्यहाँ राम्रो थियो। I think this was first friendly, मेरो फर्स्ट सिजन थ्री स्टारबाट खेल्दाखेरि।
कोसँग यो फ्रेन्डली?
मनाङ मर्स्याङ्दीसँग थियो होला, फर्स्ट फ्रेन्डली थियो।
ए, थ्री स्टारमा तपाईँ कन्ट्र्याक्ट गरिसकेपछिको तपाईँको फर्स्ट म्याच?
हजुर, First friendly, pre season friendly.
यो भनेको चाहिँ एन्फामै होला?
एन्फा ग्राउन्डमा।
यो दिन त तपाईँ खुसी हुनुभयो होला नि त, एकदम टप लेभलको गेम खेल्न पायो भनेर।
अब त्यस्तो खुसी त त्यो याद भएन। अब टप लेभल मलाई त के लाग्थ्यो, I always belong त्यो लेभल खेल्नु एक्सपेक्टेसन थियो, आफूलाई स्ट्यान्डर्ड थियो। जस अवसर पायो भनौँ न।
ओके।
हजुर, यो पनि इन्टर स्कुल लेभल नै हो। हाम्रो यस्तो हुन्थ्यो, ग्राउन्ड टर्फहरू हुन्थ्यो।
यो बल लिएर आएको तपाईँ हो?
हजुर, त्यो सिल्डिङ गरेको छ।
ओके, यो चाहिँ टर्फ रहेछ होइन?
हजुर, टर्फ।
टर्फमा। ए, त्यही एकाडेमीमा हुँदाखेरि?
हजुर, फेरि यो अर्को टिम चाहिँ फेरि थियो त्यहाँ, मसँगै एकाडेमी ट्रेनिङ गर्ने सँगै थियो। उनीहरू चाहिँ एज ग्रुपको नेसनल प्लेयर्सहरू फेरि।
ओके।
जस छुट्टै अब भन्यो नि, सिङ्गापुरमा कस्तो कल्चर छ भने बच्चादेखि नै फुटबल कल्चर थियो।
कल्चर छ।
इन्टर स्कुल थियो, त्यहाँबाट चिनजान हुन्थ्यो अरू स्कुलको प्लेयरहरू, हामीहरू होइन। त्यहाँबाट अब प्लेयर डेभलपमेन्ट हुन्थ्यो भनौँ न।
तपाईँ त हरेक एज वाइज पनि, त्यो गेम वाइज पनि तपाईँले सिक्दै जाने त्यो एउटा चलन त हुन्छ नि त।
हजुर।
त्यो बेसिकबाट त्यसरी जाने त होला, अनि मेच्योरिटी त्यसै गरी आउँदै जाने होला, अनि म्याचको टेम्परामेन्ट बुझ्ने, म्याच बुझ्ने। अब खेल्ने भने त हामी त पहिला बुझ्दा त खेल्ने भने त जाने, रमाइलो गर्ने, खेल्ने, आउने भन्ने बुझिन्थ्यो। तर म्याच त डिफ्रेन्ट चिज रहेछ नि त, कम्पिटिसन भनेको।
पारोसँग होइन, अस्ति।
अघि हामीले चर्चा गरेको।
हजुर।
तपाईँ खेल्नु चाहिँ नन स्टप जस्तै पानी पऱ्यो नि होइन त्यो दिन?
नन स्टप पानी पऱ्यो। खेल्दा पनि, खेल्दा चाहिँ पानी परेन होला।
पहिला त्योभन्दा अगाडि परेको थियो।
त्यो दिनभरि पानी परेको थियो, पछि ग्राउन्ड जाँदा हिलो हिलो थियो फेरि। तर जस रमाइलो थियो त्यति बेला नि, अब दर्शकहरू थियो होइन, खेल्नु पाउँदाखेरि नेपाल आफ्नो होम ग्राउन्डमा। अनफर्चुनेटली हामी हार्यौँ।
अब होन्डासँगको फोटो तपाईँको चाहिँ भनेपछि एउटा मेमोरेबल फोटो पनि रहेछ होइन?
हजुर।
एसियाको स्टारै हो नि उहाँ त।
हजुर, सियामा मलेसियासँग।
मलेसियासँग? यो मलेसियामै हो?
मलेसियामा हो।
यो भनेपछि हाम्रो एसियन
अस्ति भर्खरको ठ्याक्कै सिङ्गापुर खेलेपछि।
क्वालिफायर म्याच हो?
हजुर, हजुर।
एसियन क्वालिफायर। ए, हजुर।
यो पनि one of the game toughest लाग्यो मलाई भन्नुपर्दाखेरि, किनकि अब वेदरले पनि होला, हप्पै थियो होइन, ह्युमिड थियो। त्यही माथि अब मलेसियाको प्लेयरहरू कस्तो थियो भने प्रायः बाहिरको प्लेयरहरू थियो। अनि त्यही भएर चाहिँ जस छुट्टै लेभल, युरोप खेलिसकेको प्लेयरहरू थियो, इन्टेन्सिटी छुट्टै थियो। हामी चाहिँ डिफेन्सिभ गरे गरे होइन, up and down. Just one of the toughest game. उहाँ चाहिँ I think उहाँ मलेसिया नै हो उहाँ, तर it's one of the brightest star भनौँ न एसिया फुटबलको।
यो कम्बोडियाको?
रिसेन्टली, हजुर, अस्ति ठ्याक्कै गोल हान्दा सेलिब्रेसन गरेको थियो होला। हजुर।
यो बेलामा तपाईँको एकदम दुब्लाइसक्नु भएको रहेछ त, हेर्नु त।
हजुर, त्यही त।
म त फोटो नचिनिरहेको अघि क्या।
अब गेम भयो भने दुब्लाउँछ, गेम भएन भने मोटाउँछ।
मोटाइहाल्छ।
हजुर।
त्योभन्दा मोटाउनु भयो कि दुब्लाउनु पर्छ त अहिले?
अहिले अलिक मोटाएको छु, 2 किलो जति। अघि नापेको थिएँ, 2 किलो जति जस्तो भएछ।
फरेनरहरू पनि धेरै हुनुहुँदो रहेछ नि त्यहाँ त।
हजुर, उहाँ दुईजना चाहिँ गानाको हो।
हजुर।
फेरि मिल्दो क्या उनीहरू, लाइक मिल्छ मजाको होइन।
त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ, एकाडेमीमै बस्ने के हुँदो रहेछ उहाँको चाहिँ?
होइन, हाम्रो चाहिँ कस्तो हुन्छ, हामीलाई हुन्छ त्यहाँ, हामीलाई दिन्छ, अपार्टमेन्टहरू दिन्छ, हाउसिङ दिन्छ, अनि त्यहीँ बस्छ, त्यहीँ ट्रेनिङ ग्राउन्ड त्यहीँ आसपास हुन्छ।
ओके। त्यस्तो बेलामा चाहिँ अनि खाना, जस्तो खाना तपाईँलाई चाहिने खाना आफै बनाउने कि?
खाना चाहिँ आफै बनाउने हुन्छ, आफै बनाउने कि आफै किन्ने।
ए।
तर एकोमोडेसन चाहिँ प्रोभाइडेड।
प्रोभाइड गर्नुहुन्छ, खाना चाहिँ तपाईँको चोइसमा भयो।
हजुर।
ओके, न्युट्रिसनको कुरालाई चाहिँ तपाईँ कति ध्यान दिनुहुन्छ आफ्नो?
पर्सनली म त्यस्तो स्ट्रिक्ट त छुइनँ अब।
फुड लभर भएपछि स्ट्रिक्ट कसरी हुने?
हजुर, त्यो अलिक गाह्रै छ होइन। तर गेम आउने बेला चाहिँ अलिक ध्यान चाहिँ दिन्छु। अब प्रायः अफ सिजन त्यसमा खासै त्यस्तो हुँदैन।
अहिलेको तपाईँले क्याप्टेन्सी पनि गर्नुभएको रहेछ।
हजुर, यो गेम चाहिँ हाम्रो रञ्जित बजाज सर हुनुहुन्छ अहिले मिनर्भा एकाडेमी। पर्सनली नै मलाई बोलाएर रुममा, होटल रुममा भन्नुभयो जस्ट, किनकि योभन्दा अगाडि म I think I perform quite well होइन। हाम्रो कोच बस चाहिँ कस्तो थियो भने he give To those who perform well, डिजर्भिङलाई दिनुहुन्थ्यो। अनि जस्ट प्रिभियस गेम त्यो गरेको थियो, पछि यो गेम।
क्याप्टेनसिप चाहिँ त्यसरी दिने?
हजुर, दिनुहुन्थ्यो। अनि पछि यो गेम दिनुभयो। अनि उनीहरू च्याम्पियन थियो होला, रातो चर्चिल बोइस गोवामा थियो। त्यसपछि हामी जस्ट च्याम्पियन टिमसँग हामी ड्र खेल्यौँ।
ओके।
अनि त्यसपछि हामी दर पार्टी गरेको थियौँ भनौँ न, बसबाट होइन, मेरो तर्फबाट पार्टी भनेर। यो गेम पछि हामी एक एक ड्र खेल्यौँ कि दुई दुई ड्र खेल्यौँ थियो होला।
भनेपछि हरेक म्याचमा जस्तो क्याप्टेनसिप चाहिँ चेन्ज गरिराख्ने उहाँहरूको?
हरेक त हुँदैन, जस्ट हजुर, त्यस्तै हुन्छ।
दुई तिन दुई तिन म्याचपछि? तपाईँले पनि भनेपछि अरू म्याच पनि पाउनुभयो क्याप्टेनसिप गर्ने?
हजुर। अनि मैले यही म्याचमा त पाएको थिएँ होला, if not wrong.
Okay.
हजुर।
यो पनि त क्याप्टेनसिप गर्नु पनि त फरक एउटा एक्सपिरियन्स त होला।
हजुर, एकदमै एकदम, किनकि क्याप्टन त्यो आर्मब्यान्ड लाउने बित्तिकै अब कस्तो हुन्छ, अब नेचुरली त्यो लिडर फिलिङ आउने क्या। अब हुन्छ नि, मेरो अन्डर चाहिँ हामी गेम हार्नु भएन होइन, टिमलाई कमान्ड गर्नु पऱ्यो, बोल्नु पऱ्यो। आफूलाई पनि फिल गरेको छु मैले होइन, किनकि म त्यहाँबाट पनि क्याप्टनसिप गरेको थिएँ मैले।
त्यो क्लबमा पनि?
हजुर।
ओके।
म क्याप्टन नहुँदा चाहिँ कस्तो हुन्छ, म बोल्नु त बोल्छु, तर त्यस्तो बोल्दिनँ, तर क्याप्टन ब्यान्ड लाउँदा चाहिँ फेरि बोलेको बोले हुन्छ म। त्यस्तो चाहिँ मलाई आफै महसुस भयो।
नेसनल टिममा कहिले क्याप्टन हुन्छु होला भन्ने त्यस्तो कहिले सोच्नु भएको छ?
त्यस्तो अहिलेसम्म खासै सोचेको छैन, छैन।
आएको छैन। रेस्पोन्सिबिलिटी कुनै दिन आयो भने त फेरि त्यसको लागि त तयार हुनु पऱ्यो नि।
हुनु पऱ्यो। First NSL। हजुर।
कपाल पनि त लामै रहेछ त्यो बेलामा त।
हजुर हजुर।
हिरो देखिनु भएको छ त।
ठिकै हिरो छ।
ल, अब उहाँलाई चाहिँ तपाईँले कसरी हामीलाई चिनाउनुहुन्छ? उहाँ अब नचिनेर त होइन कि तपाईँको नजरमा चाहिँ उहाँ किरण चेम्जोङलाई कसरी हामीले अब?
म चाहिँ दाइको मेन्टालिटी भन्छु यार। दाइको मेन्टालिटी चाहिँ कस्तो भने, अब लाइक टक अबाउट मेन्टालिटी, ट्रेनिङमा पनि क्या, अब सुटिङ हान्दाखेरि जाँदाखेरि दाइले चाहिँ आइज हान्लु, सेभ गर्दाखेरि ए कराउँथ्यो होइन, गोल खाँदाखेरि रिसाउँथ्यो होइन। त्यो छुट्टै त्यो एउटा ट्रेनिङबाट नै त्यो मेन्टालिटी सेट गरेको छ दाइले। म चाहिँ आज गोल खाँदिनँ होइन, हरेक ट्रेनिङ ब्याच लिएर आउँछ दाइले। जस्ट दाइको चाहिँ जस्ट वर्क एथिक, जस्ट त्यसमा इन्सपायर्ड हुन्छु नजिक।
किरण चेम्जोङ हुन पनि सजिलो छैन नि, होइन?
As a captain of Nepal national team होइन।
अनि अब उहाँ त 2008मा उहाँको म डेब्यु हेरेको छु।
हजुर।
यत्रो वर्ष तपाईँको चाहिँ कन्सिस्टेन्ट भएर प्रोफेसनल लेभलमा, हाई लेभलमा खेलेर, अझ उहाँ त त्यो बेलामा त इन्जर्ड भएर फर्किनु भएको।
हजुर। हजुर, दाइको के इन्जुरी?
हो।
हजुर।
हो, त्यो इन्जुरी उहाँ कम्बोडियामै हो, तपाईँ जहाँ गएर खेल्नुभयो त्यहीँ घाइते भएर फर्किनु भएको होइन? त्यो भनेको 2008मा।
हजुर।
त्यो झन्डै झन्डै 18 वर्ष अगाडिको कुरा।
18 वर्ष है।
अनि उहाँको त जर्नी लामो भइसक्यो नि त, होइन?
एकदम।
यो एजसम्म पनि भने त इन्सपाइरिङ हो नि त।
एकदम इन्सपायर।
पर्सनली चाहिँ कस्तो छ तपाईँको उहाँसँग?
पर्सनली दाइसँग मिल्छु। अब हामी कस्तो भने हामी तिन चारजना छौँ होइन, हामी ग्रुपमा, दाइसँग हामी सँगै घरि लुडो खेलेको हुन्छु होइन, घरि सँगै ट्रेनिङ पछि, डिनर पछि हामी माथि छतमा गएर, होटलमा बस्दाखेरि छतमा गएर हामी चिया खाएर हुन्छु, जस्ट गफ गफ भएर हुन्छ, रमाइलो हुनुहुन्छ दाइ।
है।
आयुष कलान। उसको र मेरो सुरुको भेट ठिसाङमा भएको हो। अनि चिनजान थियो, एकजना दाइबाट चिनजान भएको थियो, सुनेको थियो। जस्ट हामी मिल्छौँ, एकदम नजिकै साथी हामी, अहिले पनि बोलिरहेको हुन्छौँ।
उहाँ त लास्ट सिजन बङ्गलादेश गएर खेल्नु पनि होइन?
हजुर।
अहिले नेपालमै हुन्छ?
नेपालमा हुनुहुन्छ अहिले ऊ।
ए।
सबै अब चाहिँ भेरी ट्यालेन्टेड प्लेयर।
अनि त उहाँसँग त उहाँ एज पनि तपाईँको मिल्ने।
हजुर।
अब तपाईँहरूको त ठट्टा पनि हुन्छ होला नि त, जिस्किने पनि हुन्छ होला।
मलाई मात्रै होइन, उसले त सबलाई जिस्काउँछ, सबको बिल्ला उडाएर आउँछ उसले।
तपाईँलाई पनि भनेपछि?
सबलाई, दाइलाई त छोड्दैन भन्छ। अब सोच्नु न।
अनि?
ऊ रमाइलो हो, क्यारेक्टर यस्तै छ उसको, अलिक प्लेफुल चियरफुल छ, रमाइलो, तर गेमको बेलामा चाहिँ सिरियसको बेलामा सिरियस हुन्छ।
स्किल वाइज चाहिँ?
नो डाउट छ स्किल वाइज।
हेटौँडाको हो नि उहाँ?
हो, खास ऊ जिस्काउनुहुन्छ एकजना दाइले, फुर्के चोर भन्नुहुन्छ।
फुर्के चोर।
फुर्के फुर्के छ त्यही भएर भन्नुहुन्छ।
ए, फुर्के फुर्के भन्नु ठाउँसँग मिल्ने भनेर।
मिल्ने भयो त्यही भएर। मनिष डाङ्गी एकदम नजिक। नेसनल टिम आएदेखि जस्ट भनौँ न 2 वर्ष जति हामी सँगै रुम पार्टनर रेगुलर, अझै पनि भेटिरहेको हुन्छौँ। एकदम स्पिडी, हार्डवर्किङ।
उहाँलाई चाहिँ भाषाको समस्या भयो कि भएन अरे यहाँ नेपालमा आउँदाखेरि?
उहाँलाई पनि भयो भन्दै हुनुहुन्थ्यो मलाई सुरु सुरुमा आउँदाखेरि। पछि भन्यो नि, यहाँ बस्दै गर्दाखेरि अब त्यो बानी भएछ।
बानी भयो। जे भने आफ्नो फेरि मातृभाषा हो, त्यसै आइहाल्छ नि।
अहिले त मजाले।
अब अहिले त एनालाइज एनालिस्ट भइसक्नु भयो।
एनालिस्ट भइसक्यो। मेघराज गुरु एकदम मलाई के लाग्यो, एकदम चिल कोच।
हजुर, ट्रेनिङमा चिल हुनुहुन्थ्यो, तर प्लेयर म्यानेजमेन्ट चाहिँ बबाल हुनुहुन्थ्यो हाम्रो गुरुको। अहिलेसम्म मैले कहिले पनि रिसाएको देखेको थिएन होला, एउटा गेम मात्रै रिसाउनु भयो होला, फेरि मै तर्सेको थिएँ कि अब होइन, मै तर्सेको थिएँ। अब एकदम चिल कोच हुनुहुन्थ्यो। अब
त्यो भनेको तपाईँ फर्स्ट सिजनमा हो?
मेरो सेकेन्ड सिजन।
Second season.
हजुर, प्लेयर म्यानेजमेन्ट राम्रो हुनुहुन्थ्यो। अब प्लेयरहरूको मन बुझ्ने, अब कसरी how to bring out the best out of a player हुन्छ नि, उहाँले चाहिँ त्यो गर्नु सक्ने एउटा हुन्छ।
अनि डर चाहिँ किन, उहाँ रिसाएको देखेर डर आयो?
हजुर, फर्स्ट टाइम रिसाएको देखेँ, अरू बेला चाहिँ चिल हुनुहुन्थ्यो होइन। अब हामी हारिराख्दाखेरि नि अब होइन ठिकै छ मिल्छ भन्नुहुन्थ्यो। त्यति बेला खै कुन रिजनमा के रिसाउनु भयो त, गेम के नमिलेको थियो, रिसाउनु भयो, म यस्तो छुरुक्क भयो नि। राम्रो हुनुहुन्छ उहाँ। रोहित दाई सबैको इन्सपिरेसन, नेसनल टिम सबै एकदम हम्बल दाई होइन। अब मैले त खास दाईलाई पर्सनली चिनजान त थिएन। अब दाईको एकजना आफ्नो आफन्त पर्ने सिङ्गापुरे भान्जा रहेछ, जस त्यहाँबाट दाईको नाम सुनिन्थ्यो। दाई एक दुईचोटि सिङ्गापुर आउनुभएको थियो होला यसो भेट्न है, त्यहाँ क्याम्पभित्र। अनि चिनजान थियो। अब it's not easy thing, 10 वर्ष मोर बाहिर, त्यो पनि इन्डोनेसिया जस्तो लिगमा होइन, त्यहाँ फ्यान्सहरू कस्तो होला, दाइले त्यो बेस्ट प्लेयर पनि पाउनु भयो होला।
बाहिर हो नि, त्यही त्यो बेलाको सायद 18मा हो जस्तो लाग्छ मलाई। उहाँको टिमले लिग पनि जित्यो अनि उहाँ बेस्ट प्लेयर पनि भयो।
हजुर, एकदम हम्बल दाइ, एकदम हार्डवर्किङ, एकदम डिसिप्लिन। अब अझै पनि अस्ति सँगै ट्रेनिङ गरेको थियौँ हामी होइन, अझै पनि दाइले कहिले पनि के भाइहरूलाई कराउनु हुँदैन क्या नेगेटिभ कुरामा। ठिकै छ भाइ, ठिकै छ, हुन्छ हुन्छ, अर्को नेक्स्ट नेक्स्ट।
उहाँहरूको जस्तो किरणको, रोहितको जस्तो आफ्नो खेल जीवन यति लामो बनाउन त सजिलो छैन नि।
Not at all, एकदम डिसिप्लिन चाहिन्छ दाइ। अब दाइ ट्रेनिङ सक्ने बित्तिकै दाइहरू आइसिङ गरेर हुन्छ। अब हाम्रो त त्यस्तो छैन नि त, म पनि गर्दिनँ आइसिङ, दाइ चाहिँ आइसिङ गरेर हुन्छ। त्यो भनेको नै एक किसिमको डिसिप्लिन हुन्छ।
डिसिप्लिन हो। फेरि त्यो डिसिप्लिनले त यहाँसम्म पुऱ्यायो नि फेरि, होइन?
एकदमै।
अरू अब पर्सनल लेभलमा पनि कुराकानी हुन्छ?
हुन्छ, दाइको बेला बेला दाइसँग चिया खाएर हुन्छु, दाइको क्याफेतिर जान्छु होइन, जस रमाइलो हुन्छ।
त्यो पुतली सडकमा?
हजुर।
के R30?
RC 32।
RC 32।
दाइ।
के भन्नुहुन्छ उहाँको बारेमा?
एकदम माया गर्नुहुन्छ दाइले भाइहरूलाई, not only भाइहरूलाई, एकदम सपोर्टिभ हुनुहुन्छ। I think दाइले पनि मलाई कति एक जोड जुत्ता गिफ्ट पनि दिनुभएको छ होला हौ, if not रङ।
हो र?
हजुर हजुर। जस रमाइलो दाइ, रमाइलो हुन्छ दाइ, फेरि ट्रेनिङमा सिरियस हुनुहुन्छ होइन, डिसिप्लिन, एकदम डिसिप्लिन दाइ हो, सिकाउनुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ।
लिड गर्ने एउटा नेचर।
एकदम लिडरको नेचर हुनुहुन्छ दाइ।
तपाईँलाई उहाँलाई जस्तो आफूलाई केही पऱ्यो भने भन्न सजिलो लाग्ने मान्छे हो?
एकदमै। अस्ति भर्खर मेरो के समस्या परेको थियो मेरो फ्लाइट टिकटको लागि रिगार्डिङ, म दाइलाई यसो दाइलाई यसो खबर भनेको थिएँ, दाइले मिलाइदिनु भयो भनौँ न।
ए मतलब एनी टाइम एभाइलेबल हो, फोन गऱ्यो भने तपाईँले चाहिँ भनौँ न यस्तो छ भन्यो भने सुनिहाल्नुहुन्छ?
जस सुन्नुहुन्छ दाइले, हेल्प गर्नुहुन्छ। अब कतिपय इन्जरी प्लेयर भन्नुभयो भने इन्जरी प्लेयरमा पनि हेल्प गर्नु दाइले, जस राम्रो हुनुहुन्छ दाइ।
तपाईँको त झन् अब तपाईँको त पहिलो क्याप्टेनै उहाँ हुनुभयो नि यहाँ नेपालमा त, होइन?
हजुर झन् पहिलो प्रोफेसनल क्लबको अन्डर, दाइको अन्डर होइन, हेर्नु पाउँदाखेरि जस्ट प्रिभिलेज भनौँ।
प्रोफेसनल खेलाडी कस्तो हो?
एकदम दाइको गेम चाहिँ कस्तो भने सिम्पल, डिमान्डिङ, जुन जुन पोजिसन डिमान्ड गर्छ त्यही गर्ने। अब डिफेन्स मिडफिल्ड खेल्दा पनि सिम्पल खेल्ने, पास, सिम्पल पास, स्विच हान्ने, डिफेन्सिभली राम्रो दाइ, फेरि स्लाइडिङ ट्याकल राम्रो हान्नुहुन्छ, चाहिने त्यही त्यो धेरै त्यो फेन्सी पनि होइन, सिम्पल गेम, इफेक्टिभ गेम।
जस्तो आवश्यकता।
आनन्द।
अनन्तलाई के दाइ नै भन्नुहुन्छ?
दाइ नै हामी।
अनि सिनियर पनि हो नि, होइन?
एकदम सिनियर। रमाइलो छ दाइसँग जोक गरिरहेको हुन्छु। फेरि दाइ पनि he has that leader mentality, just commanding हुनुहुन्छ, एज ए डिफेन्सबाट कमान्डिङ हुनुहुन्छ, तर फेरि भाइहरूसँग मिल्नुहुन्छ एकदमै।
अब NSL back to back champion.
Exactly, no doubt it's not easy होइन, दाइको लिडरसिपको अन्डर नै ब्याक टु ब्याक भनेपछि it's not easy. So it says something about not only his leadership, दाइको क्वालिटी पनि एज ए डिफेन्डर।
अनि तपाईँको चर्च बोइजलाई क्याप्टेन
चाहिँ। अनि हजुर, दाइले पनि फेरि एज ए डिफेन्डर गोल हानिरहेको हुनुहुन्छ, हेडर फ्री किक पनि एक दुईचोटि हान्नुभयो होला। राम्रो
क्लास छ नि है एउटा प्लेयरको।
हजुर।
फेरि हेर्दा पनि अलिकति मतलब प्लेयर पनि फरेनर जस्तो देखिने होइन?
फरेनर जस्तो देखिनुहुन्छ।
हामीलाई पनि बेला बेलामा यसो कुनै बेला म पनि तपाईँको इन्टरभ्यू लिउँला भनेर मलाई पनि दिइरहेको हुन्छ।
बस।
उत्सव बजगाईलाई के भन्नु, साथी भन्नुहुन्छ कि दाइ नै भन्नुहुन्छ?
दाइ नै हो। दाइ चाहिँ अब कस्तो भने फेरि चिनजान चाहिँ थ्रु सिङ्गापुरको एकजना दाइबाट भएको हो। म आउने बित्तिकै मलाई चिन्छ, फेरि उहाँ चाहिँ अब फर्स्ट वान मलाई नेपालमा नेपाली फुटबलमा हेल्प गर्ने चाहिँ भन्छु। उहाँ ललितपुर हुँदाखेरि नै उहाँ हुनुहुन्थ्यो, एनएलडिसी के हुनुहुन्थ्यो फर्स्ट, त्यति बेला नै हामी रुम पार्टनर थियौँ। From that point onward till now I think दाई भाइ एज अ ब्रदर्सको हाम्रो रिलेसनसिप एकदम राम्रो छ। केही कुरा भयो भने म दाइसँग सेयर गरिरहेको हुन्छु रिगार्डिङ फुटबल, आउटसाइड फुटबल।
ओके।
एकदम मिल्ने दाइ हो।
भनेपछि केही समस्या पऱ्यो भने चाहिँ उत्सव दाइ कहाँ हुनुहुन्छ, के छ
भनिरहन्छु। अघि आउनुभन्दा अगाडि पनि फोन गरेको थिएँ।
ए।
हजुर।
यहाँ जाँदैछु भनेर के कुरा भयो?
दाइले चाहिँ भन्नुभएको थियो यहाँ आउँदैछु, म चाहिँ, ए, कसरी थाहा भयो, थाहा पाइहाल्छ नि भन्नु त।
ल सकिएछ। अब मैले फोन गरेको चाहिँ 2 हप्ता सायद भयो होला।
हजुर।
लाकेनले मलाई के भनेको थियो भने म नेक्स्ट टाइम म आफै फोन गर्छु, यो हप्ता म भ्याउँदिनँ भनेको थियो।
हजुर। हजुर।
अनि मैले कुरेँ, फोन आएन।
हजुर।
अनि मैले सोचेँ के भने सायद उसलाई इजी भएन कि, अब मलाई मसँग पर्सनली त चिनजान छैन, सायद इजी भएन कि।
हजुर।
अनि कसैलाई भन्न लाउँ कि पनि सोचिरहेको थिएँ मैले दिमागमा। अनि होइन, एकचोटि ट्राई गर्छु फेरि भनेर।
यस्तो म पहिला पनि कान्तिपुरले पनि मलाई गर्नुभएको थियो नि त, फेरि मैले नाइ नै भनेको अब, किनकि
नाइ भन्नुभयो त्यति बेला?
नाइ भनेको थिएँ सुरुमा, किनकि अलिक साई नेचर भने नि मैले, अब खासै यसरी अनलाइन आएर यसरी नेपालीमा झन् होइन, अलिक बाहिरको कुरा, अलिक कम्फर्ट जोनको बाहिरको कुरा भयो, त्यही भएर नि मैले खास प्रायः नाइ नै भन्छु कि मैले।
बोलेको छैन।
अनि कस्तो भयो भने अब दाइले पनि भन्नुभयो होइन, सर्टन पोइन्टमा होइन, अब त बोल्नु पर्छ होइन, अब एज अ पब्लिक फिगर भएपछि बानी हुनु एक्ज्याक्टली, त्यही भएर मैले पनि आफूलाई होइन जानुपर्छ भनेर नै।
बोल्नु पनि पर्छ, कति शब्दै नाइ भनेर पनि हुन्न। भनेको पहिलो चाहिँ तपाईँलाई भाषाको कुराले मैले सबै आफ्नो कुरा एक्सप्रेस गर्न सक्दिनँ कि भन्ने काहीँ न काहीँ समस्या त्यसमा
त्यो चाहिँ मेन समस्या त्यही नै हुन्छ।
त्यसमा चाहिँ मैले तपाईँलाई सजिलो बनाइदिएको थिएँ नि।
हजुर, मिक्स।
मैले सोध्न चाहिँ नेपालीमा सोध्छु, तपाईँलाई सहज चाहिँ जेमा हुन्छ तपाईँलाई बोल्न पाउनुहुन्छ भनेको थिएँ नि।
हजुर। हजुर।
त त्यस्तो त लागेन नि त, तपाईँ बोल्नुभयो त सबै।
ठिकै मिसाएर यसो हल्का फुल्का प्रश्न त भन्दैन, अब सकिन्छ, अब कन्भर्सेसन यसो गर्न सकिन्छ।
तर तपाईँले आफूलाई पुरा एक्सप्रेस गर्ने हुन्छ नि, सबै लागेको कुरा भन्नलाई चाहिँ तपाईँलाई अझै पनि काहीँ न काहीँ गाह्रो चाहिँ लाग्छ।
अझै पनि हजुर हजुर।
त्यही एउटा कारणले हो तपाईँले चाहिँ अभोइड गर्ने नै।
त्यो त मेन भयो। पछि अर्को चाहिँ अब किन आफूलाई पनि धेरै देखाउनु सोसियल मिडियातिर भन्नु नि अब।
ओके, अहिले किन समय आउँछ भनेर।
समय आउँछ होइन, अब म चाहिँ अब कस्तो होइन, अब बरु ग्राउन्डमा देखाउँ टाइप्स पनि भयो नि त।
तर यस्तो छ भने ग्राउन्डमा तपाईँले आफ्नो खेल देखाउनुहुन्छ, भावना त तपाईँले त यस्तै गरेर बोलेरै देखाउने हो।
हजुर।
लाकेन लिम्बु भनेर के हो कस्तो हो भन्नलाई त तपाईँले आफूलाई एक्सप्रेस गर्ने त यस्तै चिजहरूबाट हो नि त।
हजुर हजुर।
ग्राउन्डमा त तपाईँको गेम त हामीले देखाएको छौँ, गेमले त तपाईँलाई चिनिहाल्छ। हुन त मैले भने अघि कामले चिनिने हो, नाम भनेर चाहिँ छँदैछ भनेर।
हजुर।
तर पनि आफ्नो कुरा काहीँ न काहीँ त तपाईँले एक्सप्रेस त गर्नु पऱ्यो।
हजुर।
तपाईँ कस्तो हो के हो भन्ने कुरा थाहा पाउनुलाई त यो हेर्नुभयो भने त अब अलिकति आइडिया त हुन्छ।
थाहा पायो होला मान्छेलाई अब।
आज कतिको तपाईँलाई इजी भयो कि तपाईँ के सोचेर आउनुभएको थियो भन्नु त आउँदाखेरि?
मैले धेरै सोचेको थिएन आउँदाखेरि, हल्का सोचेर स्कुटरमा जे छ अब मनमा त्यही भन्छु भनेर। अनि ठ्याक्कै अब भयो नि, यो सेटिङ नै इन्फर्मल टाइप्स भयो नि त, त्यसरी नै सजिलो भयो।
मैले तपाईँलाई भनेको थिएँ नि, तपाईँले प्रेसर केही लिनुपर्ने केही पनि छैन।
हजुर हजुर।
इजी हुन्छ भनेको थिएँ।
अब त्यो क्वेसन अब पास्ट एक्सपिरियन्सको भन्नुभयो, अब मन सबै थाहा भएको कुरा हो, सब भन्नु।
फेरि मान्छेलाई के भन्छ, आफ्नो बारेमा जति भन्न जति सजिलो केही हुँदैन।
हजुर, एकदम।
किनभने तपाईँ कुन एजमा कहाँ हुनुहुन्थ्यो, कुन एजमा कहाँ हुनुहुन्थ्यो, कहाँ पढ्नुभयो, बुवा आमाको बारेमा, घरको बारेमा, यही त हो चिज।
हजुर।
जुन कुरा चाहिँ तपाईँ के भने सबै ठाउँमा तपाईँले यो कुराहरू एक्सप्रेस गर्न पाउनुहुन्न। तपाईँ म्याचको टाइममा गऱ्यो भने म कहाँ जन्मेको कहाँ हुर्केको भन्ने त हुन्न, त्यहाँ त म्याचकै कुरा हुन्छ।
हजुर।
हामीले यो प्लेटफर्म बनाएकै के भने तपाईँलाई लागेको कुरा तपाईँले एक्सप्रेस गर्ने ठाउँमा। अब हुन त आज तपाईँले एक्सप्रेस गर्दा एउटा होला तपाईँको अनुभूति, तपाईँले सोच्ने तरिका एउटा होला, अब आजभन्दा 5 वर्षपछि अर्को होला, डिफ्रेन्ट वे होला। तर आजसम्मको तपाईँले सोच्दाखेरि चाहिँ काहीँ त आउनु पऱ्यो नि त। सधैँ चाहिँ मलाई सबै ठिक छ, साथीभाइहरूसँग मजा गरिरहेको छु भनेर त भएन भनेर।
That's why I'm thankful होइन, हजुरले बोलाउनु भयो, यो प्लेटफर्म दिनुभयो, मेरो करियर, मेरो अपब्रिङिङ सेयर गर्नु पाउँदाखेरि धन्यवाद भन्न चाहन्छु।
तपाईँको फ्यान फलोइङ पनि होला, कसै न कसैले त तपाईँको लागि फिडब्याक पनि आउला पक्कै पनि। अब तपाईँलाई कसैको बारेमा भन्नु मन थियो, उसको चाहिँ मैले नाम लिन पाए हुन्थ्यो होला या नछुटाउनु पर्ने भन्ने त्यस्तो छ भने पनि भन्नुहोस् प्लिज।
अब ठ्याक्कै यसरी भन्दाखेरि फेरि आउँदैन, कोही आउँदैन।
आउँदैन।
अब हुन त धेरै हुनुहुन्थ्यो नि अब नेपालमा आउँदाखेरि जसले चाहिँ मलाई सपोर्ट गर्यो भनौँ न, अब धेरै हुनुहुन्थ्यो, अब नाम अब ठ्याक्कै भन्नु सकेन।
भनेको उहाँहरू सबै जति पनि सिङ्गापुरमा हुनुहुन्छ, उहाँहरू सबैलाई सम्झना छ।
सम्झना छ उहाँको, यहाँको नि।
सबैलाई सम्झना छ। भेटेको बेलामा तपाईँको चाहिँ अनि गफ गरौँला।
हजुर।
होइन, दुःख सुखको कुरा गरौँला। एक त नयाँ प्लेयरको लागि चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ, जो आउँदै गरेको प्लेयर, जसले चाहिँ फुटबलमा एउटा ड्रिम, तपाईँले जस्तै नेपाली टिमबाट कुनै दिन खेल्छु भन्ने सपना देख्नु भएको थियो, देख्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
किप ड्रिमिङ, होइन, be patient. I think good days are coming. Keep playing, most importantly खेल्नु पऱ्यो, होइन, किप प्लेइङ। अब साथीभाइसँग टोलमा भए पनि खेलिराख्नु पऱ्यो। Enjoy the game.
आफ्नो सपनालाई पछ्याउनुपर्छ भन्छ नि, तपाईँ सपना देख्नु भएको छ भने त्यसको लागि कोसिस गर्नु पऱ्यो। घरमा बसेर चाहिँ सपनाले तपाईँलाई भेट्न आउँदैन।
निस्किनु चाहिँ पऱ्यो।
निस्किनु चाहिँ पऱ्यो।
हजुर।
मलाई पनि रमाइलो भयो। मैले आज तपाईँसँग मेरो पहिलोचोटि यति यति लामो कुराकानी। बाहिर पनि हाई हेलो बाहेक हाम्रो सायद छैन।
छैन, अस्ति एकचोटि भयो, हजुर, त्यही त्यति बेला होटलमा। हजुर।
त्यो बाहेक त हाम्रो छैन।
छैन।
तर मलाई चाहिँ त्यो पहिलोचोटि भेटेको भन्ने फिल भएन क्या।
हजुर।
त्यो सहज लाग्यो मलाई। आइदिनु भयो एकदम त्यो सर्ट नोटिसमा पनि, हिजो कुरा गऱ्यौँ, आज आइदिइहाल्नु भयो, एकदम खुसी लाग्यो। धन्यवाद तपाईँलाई।
हस्।
उहाँ हुनुहुन्थ्यो लाकेन लिम्बु, जसले नेपाली राष्ट्रिय फुटबल टिमबाट खेलिराख्नु भएको छ। उहाँको यात्रा पनि हामीले सुनिहाल्यौँ, एक्सपिरियन्स पनि सुनिहाल्यौँ। नयाँ प्लेयरको लागि पनि उहाँको एउटा त्यो यात्रा एउटा प्रेरणादायी पनि हुनसक्छ। हामी हरेक हप्ता शुक्रबार साँझ आउँछौँ भन्ने तपाईँलाई थाहा नै छ। हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो युट्युब च्यानल मार्फत र त्यसको केही दिनपछि फेरि यसलाई फेसबुकमा पनि राख्ने गर्छौँ। फेरि हामी अर्को अतिथि लिएर आउने नै छौँ। तपाईँलाई थाहा नै छ, हामी 150 भन्दा बढी अङ्क भइसक्यो नियमित रूपमा आएको तपाईँको बिचमा। यसै गरी खेलकुदको फरक फरक खेल विधाको पर्सनालिटीहरूलाई हामी लिएर आउने कोसिस गर्ने नै छौँ। आजको लागि सुभाष, स्वरूप र म प्रकाशलाई बिदा दिनुहोस्। नमस्कार।